ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। हामी लाइभमा छैनौँ आज, किनकि यहाँहरूलाई कन्फ्युजन भएका केही कुराहरू मजासँग खोलेर सोध्नु होला भन्नुको लागि, किनकि अब यहाँहरू जति जोडिनु भएको छ, जतिले अलिकति केही छुटफुट कुराहरू पनि सोध्नु होला, त्यो सबैलाई किन हामी लाइभमा भन्नु भनेर पनि, र यहाँहरूले अलिकति कन्फ्युजन भएका कुरा मजासँग सोध्नुहोस् भन्नको लागि यो हामी जुममा मात्रै छौँ। यो प्रश्न हो, प्रश्न यहाँहरूले अब देखिसक्नु भएको छ होइन। यी प्रश्नहरू चाहिँ के प्रश्न यहाँहरूलाई के अप्ठ्यारो लाग्यो कि सही नै लाग्यो? परीक्षामा यहाँहरूको अब 5 गते है, 5 गते कोशी प्रदेशले 5 गते सोध्ने प्रश्न पनि यस्तै हुन्। आज गण्डकीको प्रश्न हेर्नुभयो होला यहाँहरूले, आज गण्डकीको प्रश्न हेर्नुभयो, अलिकति त्यो क्वेसन गाह्रो नै आएको छ, अलिक मौलिकै लेख्ने खालको आएको थियो होइन। आज गण्डकीको प्रश्न हेर्नुभयो होला, गण्डकी पाँचौँ, गण्डकी पाँचौँले चाहिँ त्यसै पहिलो पेपरमा पनि मान्छे एकदम कम मात्रै पास भएका छन् है। त्यसैमा आजको जो प्रश्न छ त्यो प्रश्न पनि अलिकति कम्पेरिटिभली गाह्रो नै हो होइन। अझै चाहिँ यसमा पनि यहाँहरूले सेयर गरिदिनु होला भन्नुभयो, तर च्याट चाहिँ अहिले मलाई मात्रै गर्न मिल्ने च्याट छ होला जस्तो लाग्छ होइन। अहिले गरौँला, हामी लास्टमा डिस्कसन गरौँला, केही छैन। मैले यहाँहरूलाई के नेट अलिकति कमजोर देखेको छ आज। मैले यहाँहरूलाई गण्डकीको कुरा गर्दै थिएँ, गण्डकीको क्वेसन अलिकति अलिक गाह्रै आएको छ, पोहोर साल पनि गाह्रै आएको थियो होइन, फर्स्ट पेपर पनि गाह्रै आयो। र क्वेसन मलाई लाग्छ आज मैले दिएको प्रश्न पनि त्योभन्दा सही त छैन होला, क्वेसन अलिकति गाह्रै होला होइन। तर मलाई लाग्छ 5 गते पनि यहाँहरूको यी प्रश्नको यहाँहरूले यो 3 घन्टा भन्ने जुन छ, 3 घन्टाको समय सीमाभित्र है, त्यो अवधिभित्र रहेर यो हल गर्न सक्नुभयो यस्ता दुईवटा प्रश्न भनेदेखि अहिले म के चेक गरौँला यहाँहरू कति नम्बर आउँछ। त्यो गर्ने साथीले मलाई लाग्छ पास गर्नुहुन्छ है। यहाँ पनि प्रश्न अलिकति यहाँले लेख्न नसक्ने प्रश्न के हो भनेदेखि अलिकति नबुझेको, कण्ठ नगरेको होला भन्ने लाग्छ मलाई। यो सरजमिन मुचुल्काको अलि लेख्न नसक्नु भएको हुनसक्छ, हेरौँला यहाँले कसरी लेख्नु भएको छ। सरजमिन मुचुल्का भन्नाले के बुझ्नुहुन्छ, बरामदी मुचुल्का गर्दा खुलाउनु पर्ने कुराहरू भनेको यो अब सरजमिन मुचुल्कातिरको प्रश्न भयो। यो प्रश्न धेरै साथीहरूलाई गाह्रो भएको हुनसक्छ है, एउटा यो प्रश्न। अरू यो पनि अलिकति गाह्रै खालको प्रश्न हो, लेख्ने के बुझा चाहिँ लेख्न नसकिने। पारदर्शिता सुशासनको आधार स्तम्भ हो, उदाहरणसहित भन्यो, अझै फेरि उदाहरणसहित उल्लेख गर्नुहोस् भन्ने एउटा यो प्रश्नको कुरा गरेँ मैले। अरू प्रश्न यो पनि अब यहाँहरूले कण्ठ गर्नु, अहिले त अब यहाँहरूले हेर्नुभयो होला होइन, तर परीक्षा हलमा चाहिँ यस्तो कहिलेकाहीँ यो अनसिन हुनसक्छ, यहाँहरूले कण्ठ गर्नुभएको नगर्नुभएको हुनसक्छ, तर सोध्यो अब कसरी लेख्नु त है। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति लेख्नुहोस् भन्छ, यही आउँछ भन्दा त सकिँदैन, तर यस्ता नीतिहरू जो 13 किसिमका जो नीतिहरू छन् होइन, 4 किसिमका निर्देशक सिद्धान्त छन्, त्यो जुनै पनि आउन सक्छ है। अर्को आबादिक योजनाको रणनीति त जान्नुभएको होला भन्ने लाग्छ। अरू चाहिँ यहाँले मौलिक ढङ्गले लेख्ने हुने कि जस्तो लाग्छ होइन। यो पनि अब त्यति गाह्रो भएन, यो इजी नै होला, फेरि यो इजी नै पढेकै क्वेसन छ। केही क्वेसन चाहिँ के हुन्छ भन्दा यहाँहरूको प्रायः चाहिँ 75% जति चाहिँ पढेकै इजी टाइपकै आउँछन्, इजी जस्तै हुन्छन्, यहाँले पढेकै अभ्यास गरेकै प्रश्न हुन्छन्। र बाँकी प्रश्न चाहिँ केही पनि त्यसमा पनि 10-15 नम्बर चाहिँ एकदम कति नसुनेका जस्ता पनि आउन सक्छ। मुख्य कुरा के हो भनेदेखि यहाँले आत्तिनु भएन, जस्तो प्रश्न आए पनि म गर्न सक्छु भन्ने किसिमले यहाँहरू चाहिँ लाग्नुभयो भनेदेखि गर्न सकिन्छ। म पहिले यहाँहरूको उत्तर हेर्छु है केही साथीहरूको, त्यसपछि मेरो उत्तर देखाउँला। बोल्न दिनुपर्छ र ल, म ठिकै छ, साथीहरूलाई उनै गर्छु है त, अनम्युटै गर्छु, तर हल्ला नगर्नुलाई। कहिले बेला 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 कोही साथीहरू हुनुहुन्छ यो बिच बिचमा चाहिँ विषयवस्तुकै कुरा सोद्धा त केही त्यो हल्ला भएन, तर अरू चाहिँ ब्याकग्राउन्ड म्युजिक धेरै निकाल्नुहुन्छ र त्यस्तो नगर्नुलाई। कसको चेक गरौँ मैले एकचोटि, धेरैले त पठाउनु भएको छैन, नपठाएको साथीहरूलाई पनि केही छैन है। यहाँहरूले अब धेरै अभ्यास गर्ने भन्दा पनि अब आफूले चाहिँ के कुरा आफूलाई चाहिँ अलिकति आउँदैन, कन्फ्युजन हुन्छ होइन, त्यो कुरा चाहिँ बढी दोहोऱ्याउनेतिर त्यतैतिर लाग्ने हो यहाँहरू। जसले गर्नुभएको छ ठिकै छ, म गरेका केही साथीहरूको चेक गरिदिन्छु। कसको चेक गरौँ? प्रकाशको, सुरुमा आएको प्रकाशको थियो, प्रकाशको गरौँ है। प्रकाशै हुन्छ?
छु सर।
यो सुरुमा आएको उत्तर चाहिँ तपाईँको है। अब यहाँहरूले यस्तो हो, मैले त्यो हेरिसकेपछि पनि यहाँहरूले अब सबै चाहिँ यो मैले यसरी नयाँ लेख्नु भनेर पनि भन्दैन, त्यो अनुसारले करिब करिब मोटामोटी कहाँ कमजोर हुन्छ भन्ने कुरा थाहा भइहाल्छ, त्यो अनुसारले यहाँले सुधार्दै जाने हो है। जस्तो मैले प्रकाशजीको हेरेँ है त, प्रकाशजीको यो उत्तर जुन छ, मुख्य कुरो चाहिँ यो समयको कुरा हो। यहाँहरूलाई समय 3 घन्टा, 3 घन्टा नै लगाउनु भयो?
सर अलिकति पुगेन, मैले अलिक बढी लेखेको जस्तो लाग्छ सुरु सुरुमा, लास्टमा चाहिँ मलाई एकदमै पुगेन सर टाइम अलिकति।
ठिक छ। अहिले चाहिँ यहाँहरूले 3.25 घन्टा जति 15-20 मिनट बढी गर्नुभयो भने केही छैन। परीक्षामा चाहिँ के हुन्छ भनेदेखि अलिकति इक्जाम हलमा स्पिड बढी नै हुन्छ।
3 घन्टामै लेखेको सर लेख्नु, तर एउटा क्वेसन छोडाएको छु।
ए ल ठिक छ, एकछिन हेरौँ है त। नदी 1 नम्बर क्वेसन चाहिँ अब के भयो भनेदेखि यो पनि यहाँहरूलाई अनसिन भयो होला होइन। यो यसरी चाहिँ यो क्वेसन पहिले आएको थिएन, यस्तो प्रश्न पनि आउन सक्छ। जस्तो प्रश्न पनि आयो भनेदेखि तयारी हुनुला भन्नको लागि दिएको हो। नदीको आधारमा नेपालको विभाजनलाई यो संक्षेपमा लेख भनेर 5 नम्बरै सोध्यो होइन। रातो अलिकति यो तपाईँको उसमा चाहिँ देखिएन, मैले कालो नै गरेँ, कालैबाट ठिक छ है। रातोमा अलिकति किन यो रातो फेरि गरेँ, रातो पछि तपाईँको यो जुनमा थियो र अब ठिक हो, रातै गरेँ। नदीको आधारमा यहाँले यो तरिका त मैले धेरैचोटि भनि पनि सकेको छु। यहाँले चाहिँ प्रश्नअनुसार ठ्याक्कै हेडिङ बनाउने, अन्डरलाइन गर्ने। नदीको आधारमा नेपालको विभाजन राम्रो लेख्नु भएको छ। यो नेपाललाई नदीको आधारमा 3 भागमा विभाजन गर्न सकिन्छ, जसलाई देहा बमोजिम उल्लेख गरिएको छ भन्ने ठिक छ, उल्लेख गरिएको छ, संक्षेपमा चर्चा गरिएको छ भने कोशी प्रदेश खोइ यो लामो भयो होला कि 5 नम्बरको प्रश्न छ है। 5 नम्बर भनेपछि यहाँहरूले अब 1.5 भन्दा अलिकति बढी भयो होइन, त्यो भएर यति लामो भयो। यसको लागि 3वटासम्म बुँदा चाहिँ ठिक्क हुन्न होइन। यो कोशी प्रदेशको लेख्नुभयो, गण्डकी प्रदेशको लेख्नुभयो, कर्णाली प्रदेश भन्नुभयो। यो प्रदेश भन्दा पनि त्यो ठिकै छ, प्रदेशै भन्दा पनि फरक हुन पर्ला। कोशी प्रदेश भने हुन्छ कि कोशी क्षेत्र भने हुन्छ? मैले क्षेत्र भन्छु होइन। नदीको आधारमा अब अहिले चाहिँ अहिलेको प्रदेशमा
सर यो पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी भनेर लेख्दा कसो हुन्छ?
हुन्छ, त्यो पनि हुन्छ होइन। यो कोशी प्रदेश क्षेत्र अहिले के यो प्रदेशमा त ठिकै हो, पहिले यसरी पढ्नु भएको थियो होला। अब किन हामी तराई प्रदेश हिमाली प्रदेश भन्ने भनिराखेको थियौँ होइन।
कोशी क्षेत्र चाहिँ हो।
तर अहिले चाहिँ अब प्रदेश त्यतातिर झुक्किएको भनेर ठिक छ। निष्कर्ष यहाँ मैले भित्र धेरै छिरेन, नछिर्दैखेरि पनि मेरो
प्रदेश भन्दा नि क्षेत्र भन्दाखेरि नि अलिक न्यायोचित होला सर।
मैले क्विक यसमा फिडब्याक के गरेँ भनेदेखि क्विक फिडब्याक मेरो के हो, धेरै लामो भयो है। क्विक यहाँहरूलाई फिडब्याक के हो,
बुँदा पनि बढी भयो नि त।
धेरै लामो भयो। यति धेरै लामो लेख्दा पछाडि टाइम भ्याइएन भन्नुभयो नि, यति धेरै लामो लेख्दाखेरि त टाइम पुग्दैन है, अरूलाई न्याय हुँदैन कि हामीले एउटालाई मात्रै चाहिँ समय दिएर त हुँदैन होइन, धेरै लामो भयो। गर्नु पर्थ्यो के भनेदेखि नम्बर चाहिँ यहाँहरूको एउटाको नम्बर 1.5 अथवा 1 पोइन्ट कति भयो 6-7 जति मात्रै जम्मा 5 नम्बरको हो होइन। मुख्य कुरो यहाँहरूले चाहिँ कोशी प्रदेश क्षेत्र जुन लेख्नुहुन्छ, मैले चाहिँ क्षेत्र लेख्छु है। अब यहाँहरूले के लेख्नुहुन्छ, तर मलाई चाहिँ क्षेत्र भनेर लेखेको। खास यो क्षेत्रलाई चाहिँ बाँडेको पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म यो हो। यो यहाँले भन्नुलाई म कहिलेकाहीँ यसमा यो राम्रोसँग नहेर होला। कञ्चनजङ्घादेखि यो कला हो एउटा लाङटाङसम्म, कन्फर्म हो?
हो सर।
यसलाई पनि यस्तो यो चाहिँ महत्त्वपूर्ण भयो।
हो सर। हो।
यसलाई सम्झनलाई चाहिँ कला भन्ने पनि सम्झनु भयो हुन्छ होइन। कला सम्झनुलाई कञ्चनपुरदेखि लाङटाङसँग सबभन्दा ठुलो र फराकिलो नदी, ठिक छ, यो कुरा मिलेको छ, तपाईँले बिगार्नु भएको छैन होला, तर धेरै भयो भन्ने कुरा मात्रै हो होइन। त्यसपछि यो चाहिँ लाङटाङदेखि चाहिँ धौलागिरी हो।
हो सर।
यो मुख्य यो चाहिँ छुटाउनु हुन्थेन यहाँहरूले, किनकि क्षेत्रको कुरा गरेका छौँ कि यो नदीको आधारमा कति क्षेत्रमा बाँडेका छौँ भनेको छौँ, यो कुरो चाहिँ छुटाउनु हुन्थेन। अरू चाहिँ त्यो नदीका कुराहरू लेख्नुपर्ने थियो। अरू ठिकै छ, लेखेको बिग्रेको होइन कि धेरै लामो भयो भन्ने कुरा हो। के समय भित्रमा पनि शब्द शब्द केलाएपछि त कहीँ फरक थियो कि डाटा त्यति भित्र गएन होइन। पानीको पनि ठिकै छ, डाटा लेख्नु भएको छ, समग्रमा ठिक छ। तर यहाँलाई के लाग्दो होला भनेदेखि फेरि यो त मैले धेरै लामो लेखेँ, यसमा नम्बर मेरो धेरै आउँछ, अर्को प्रश्नमा अलिक कम लेखे पनि यो ब्यालेन्स हुन्छ होला भन्ने सोच्नुहुन्छ होला। त्यस्तो हुँदैन। यहाँहरूको के हुन्छ भनेदेखि इक्जामिनरलाई पनि यहीँ धेरै लेख्यो भनेदेखि यहाँहरूलाई लाग्ने भयो कि मैले त गजब लेखेँ भन्ने भयो। तर इक्जामिनरले के ठान्छ भनेदेखि ए यो त मूर्ख रहेछ, यही प्रश्नमा यसले यति टाइम यति लेखाएको छ, यसले अरूतिर पक्कै बिगाऱ्यो, यो फेरि यसले पास हुने लक्षण त देखाएन है भन्ने त्यो जुन नेगेटिभ इम्प्रेसन पर्छ क्या अनावश्यक धेरै लेख्नुभयो भनेदेखि। त्यो भएर छिट्टो लेख, छोटो लेख्ने, छोटो मिठो लेख्ने, प्रश्नले कति खोजेको त्यति कुरा लेख्ने। तर यहाँ ठिकै लेखेको कुरा बिग्रेको छैन होइन, तर यहाँहरूले धेरै लेखेको जस्तो लाग्यो होइन। अलिअलि कुरा त फेरि के लेख्ने भन्ने कुराहरू मैले अहिले भन्छु यहाँहरूलाई होइन। 2.75 र कोहीले चाहिँ 3सम्म दिन सक्छु, मैले त 2.75 दिएँ होइन। मैले के गरेँ भनेदेखि यो मान्छेले पास हुने छाँट चाहिँ निकालेँ।
सर यो उत्पत्तिको आधारमा भन्नु भने त नदीको आधारमा, यो उत्पत्तिको आधारमा भन्नु भने फेरि त्यो पहिलो दोस्रो तेस्रो होला नि त, यो पनि दुईटा छ नि त होइन?
यो चाहिँ यो प्रश्न के थियो यसमा? नदीको आधारमा विभाजन भनेपछि यसले यो क्षेत्रकै कुरा गरेको, कोशी क्षेत्रको कहाँदेखि कहाँसम्म कोशी, कहाँदेखि कहाँसम्म चाहिँ गण्डकी र कहाँदेखि कहाँसम्म चाहिँ कर्णाली क्षेत्र हो भने त्यसरी सोधेको है, उत्पत्तिको कुरा गरेको होइन। त्यही भित्र बरु यो शब्द हजुर।
यो त हो। उत्पत्तिको आधारमा भन्यो भने चाहिँ त्यसरी लेख्नु पर्यो होला नि त सर, होइन? यो यसरी त लेख्न मिलेन होला नि उत्पत्तिको आधारमा।
उत्पत्तिको आधारमा भनेको बेला हो तपाईँले भनेअनुसार लेख्नु पर्यो होइन। यो चाहिँ हामीले यो नदीको आधारमा भनेको क्षेत्र कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने हिसाबले यो प्रश्नमा ठ्याक्कै क्लियर। कतिपय प्रश्न के हुन्छ भनेदेखि यहाँले जानेको कुरा एउटा हुन्छ, प्रश्नले सोधेको के हो कि यो लेख्ने कि त्यो लेख्ने भन्ने हुन्छ होइन। तर यसमा चाहिँ जो नदीको आधारमा विभाजन भनेको चाहिँ यो तरिकाले यहाँले मुख्य क्षेत्रलाई बढी कभर गर्ने हो, त्यही भएर मैले टपिक पनि क्षेत्र लेखेँ, यो ठिकै लेख्नु भएको छ। दोस्रो प्रश्न के थियो? संस्कृति थियो। संस्कृति भनेको के हो, यसको चाहिँ विशेषता ठिक छ। समाजमा बसोबास गर्ने मानिसहरूले आफ्नो दैनिक कार्यप्रक्रिया पुरा, अलिक म छिटो लान्छु किनकि उत्तर पनि देखाउनु छ यहाँलाई, म धेरै यसमा भित्रभित्र छिर्दैन पनि, मात्रै के छ यहाँको सरस्वतीहरू चाहिँ मोटामोटी चाहिँ यो थाहा भइहाल्छ यहाँहरूको चाहिँ केमा चाहिँ अलिकति बिगार्नु भएको छ भन्ने। अघिकोमा त्यही भयो, अलि लामो लेख्नु, त्यति लामो लेख्न थालेपछि पछि बिग्रिहाल्छ है। संस्कृति समाजमा बसोबास गर्ने मानिसहरूले आफ्नो दैनिक कार्य प्रक्रिया पुरा गर्ने क्रममा विकास गरेका मूल्य, मान्यता, चालचलन, रीतिरिवाज, संस्कृति ठिक छ, यो बिग्रिएको छैन। संस्कृति मानव जीवनको कार्यशैली हो, यो निरन्तर चलिरहन्छ, यो पनि ठिकै छ। संस्कृतिका विशेषताहरू भन्ने आदर्श हुन्छ, प्रतीकात्मक हुन्छ, परिवर्तनशील हुन्छ, निरन्तर हुन्छ, ठिकै छ। यो पनि यो संस्कृतिको भाग भाषा हो, राम्रो अथवा संस्कृति समग्र नेपालीको पहिचान भएकोले यसको संरक्षण, यो पनि राम्रो लेख्नु भएको छ। संस्कृति अलिक ओपन टाइपको क्वेसन भएको हुनाले यसमा चाहिँ अझै लेख्ने कुराहरू हुने भएको हुनाले यस्तोमा चाहिँ नम्बर त्यति धेरै आउँदैन। 3 नम्बर भनेर राम्रो नम्बर हो। 4मा पर्यटन विकासको लागि पूर्व शर्तहरू भन्ने थियो, पर्यटनको विकासका पूर्व शर्त भन्ने थियो। गर्ने उद्देश्य ठाउँ, यो पनि ठिक छ है, यो पनि ठिक छ। मैले सरस्वती यसको नम्बर दिएर म सर र गएँ है। यसमा चाहिँ अब उहाँको कति नम्बर आउँछ भने एक मुष्टतिर जान्छु म, अलिकति किन धेरै चल्यो मेरो यो। त्यसपछि पर्यटन विकासले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव भन्ने हो। क्वेसन के थियो? अर्को पाठ प्रश्न लेख्नु भएको रहन्छ। पूर्व शर्त यो है, पूर्व शर्त के हुनु पर्यो भनेदेखि सुरक्षा व्यवस्था हुनु पर्यो, वातावरण स्वच्छ हुनु पर्यो, पूर्वाधार हुनु पर्यो। ठिकै छ यी कुराहरू चाहिँ भनेको पर्यटन विकासको लागि पूर्व शर्तहरू अहिले म देखाउँछु बाँकी कुराहरू। पर्यटन विकासले नेपाल अर्थतन्त्रमा पारेको प्रभाव के छ त्यो क्वेसन एकचोटि हेर्नु पर्यो, मैले नै हेर्नु पर्यो कि मेरो अघिबाट। पर्यटन क्षेत्रको विकासले नेपालको अर्थतन्त्रमा कसरी प्रभाव पार्छ भनेको छ, कसरी प्रभाव पार्छ भनेको छ। क्वेसन चाहिँ अलिकति उहाँले लेखेको अलिक फरक पऱ्यो कि पर्यटन एकछिन है त।
त्यही त, यो चाहिँ सकारात्मक र नकारात्मक गरेर लेख्ने हो कि कसरी लेख्ने हो भन्ने हो कि सर?
यो पर्यटनले नेपालमा कसरी प्रभाव पार्छ भनेको छ, कसरी प्रभाव, यो के प्रभाव पारेको छ भन्ने हो र कसरी होला,
कसरी नै छ, कसरी नै छ प्रश्नमा त।
कसरी प्रभाव पार्छ भनेको चाहिँ यहाँहरूले अलिकति त्यसको फाइदातिर जाने हो कि है, कसरी प्रभाव पार्छ भन्नेतिर त्यही लेख्नु भएको छ। त्यो एकचोटि हेरौँ है। अब यो के हो, यो सेयर गर्दाखेरि
सकारात्मक मात्र लेख्नु पऱ्यो सर।
यसमा अर्थतन्त्रलाई बढाउन कस्तो प्रभाव पारेको छ पर्यटन क्षेत्रले, त्यो कुरा लेख्नुपर्ने थियो।
ठिक छ। अर्थतन्त्रलाई नेपाल अर्थतन्त्रमा परेको प्रभाव भन्दा पनि यसको चाहिँ कसरी गर्छ भन्ने थियो होइन। यसलाई चाहिँ सकारात्मक प्रभाव विदेशी मुद्रा आर्जन गर्ने कायम गर्छ, कुल राष्ट्रिय उत्पादन प्रति आयमा वृद्धि, ठिकै लेख्नु भएको छ। बुँदा त बिग्रेको छैन, यो बुँदा ठिकै छ। रोजगारी सिर्जना मार्फत यो पनि ठिकै छ। घरेलु सानो उद्योगको प्रभाव, नकारात्मक प्रभाव चाहिँ पर्यटन उद्योगले नै अब यहाँ यसले नकारात्मक खोजेको होइन है। क्वेसनले के नकारात्मक मौलिक भाषा संस्कृति र रहनसहनमाथि आघात पुग्न सक्छ, सामाजिक तथा सङ्गठित अपराधका क्रियाकलापमा बढोत्तरी हुन्छ, चोरी डकैती शान्ति सुव्यवस्थामा गोपनीयता भङ्ग हुने। प्रश्न के थियो भन्नुहोस् त, प्रश्न यहाँ नलेखिएको हुनाले म एकचोटि प्रश्नसहित भएको हेरौँ। एकचोटि पढ्नुहुन्छ कहिले
कसरी प्रभाव पारेको छ नि सर?
कसरी प्रभाव पारे क्वेसन भन्नु त एकचोटि म यहीँ ठ्याक्क लेख्छु नि सही हुन्छ। दोस्रो पार्टमा, पहिलो पार्ट त ठिक थियो। कसैले भन्नुहुन्छ प्रश्न? खोइ कता हरायो प्रश्न छैन यहाँसँग, देखेन।
प्रभाव पार्दछ भनेको छ सर।
हजुर,
पर्यटन विकासका लागि आवश्यक पूर्व शर्तहरू के के हुन्? पर्यटन क्षेत्रको विकासले नेपालको अर्थतन्त्रमा कसरी प्रभाव पार्दछ उल्लेख गर्नुहोस्।
नेपालको अर्थतन्त्रमा नेटको कमजोरी भएको कि मेरो किन ह्याङ भएको अन्ततमा कसरी प्रभाव पार्छ भनेको के प्रभाव पारेको छ भनेको होइन, पार्छ त उत्तरको बुँदा त ठिकै लेखेको देखाएको छ कि पार्छ भनेको छ। यसरी प्रभाव पार्छ भनेर यहाँ लेख्नुपर्ने चाहिँ विदेशी मुद्रा आर्जन मार्फत भुक्तानी सन्तुलन कायम गर्छ, ठिक छ, यो पनि प्रभाव हो, सकारात्मक प्रभाव हो। कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति आयमा वृद्धि गरी आर्थिक वृद्धि हासिल गर्छ, यो पनि प्रभाव हो। रोजगारी सिर्जना मार्फत बेरोजगारी समस्या हल गर्छ, यो पनि प्रभाव हो। घरेलु तथा साना उद्योगको विकासमा टेवा पुर्याउँछ, यो पनि प्रभाव हो। अर्थतन्त्रमा कसरी प्रभाव पार्छ भनेर सोधियो। अब यो लेख्नुभयो नकारात्मक प्रभाव भनेर अर्थ मौलिक भाषा संस्कृति, यो अर्थतन्त्रको कुरा गरेको छ। फेरि यो चाहिँ अलिकति अर्थतन्त्रभन्दा अरू
फाइदा मात्रै लेख्ने हो सर?
न, यसले जे भए पनि यसलाई अर्थतन्त्रतिर जोड्नु पर्ने थियो। अर्थ क्वेसनले के गर्यो भन्दाखेरि अर्थतन्त्रमा प्रभाव भनेको छ, यसले सामाजिक अरू राजनीतिक त्यतातिर जानुभयो क्या, भाषा संस्कृतिबारे सामाजिक ऊ भयो होइन, नकारात्मक लेखे पनि जे भए पनि। शान्ति सुरक्षा कायम गर्न सरकारले चुनौती सिर्जना हुन्छ, महँगीका कुरा अलिकति अर्थतन्त्रका कुरा ल्याउनु भयो, तर यसले चाहिँ खोजेको चाहिँ यहाँ यसरी लेख्नुभयो। तर मैले चाहिँ यसको उत्तर चाहिँ यो सकारात्मक कसरी प्रभाव पारेको छ भन्दा सकारात्मक प्रभाव पारेको छ भने बुँदा चाहिँ यसरी लेख्ने, बरु एक दुई लाइन चाहिँ यसले चाहिँ नकारात्मक प्रभाव पनि पारेको छ बुँदा नलेख्ने, बरु त्यो अलिकति लेखेर निष्कर्ष लेख्नलाई सहिलो होस् भनेर त्यसरी लेखेको भए हुन्थ्यो होइन। तर उहाँको चाहिँ मैले यसमा कमेन्ट के भयो भनेदेखि यो आर्थिकको कुरा गरेको छ, अर्थतन्त्रको मात्रै कुरा गरेको छ, अर्थतन्त्र त बाहिर निस्किनु भयो, सामाजिक कुरा, सांस्कृतिक कुरा, अरू सायद राजनीतिकमा लेख्नुभएको होला, ती कुरातिर जानुपर्ने थिएन होइन। मैले त खास नकारात्मक नलेखेर उयो प्रभावका कुराहरू, सकारात्मक कुराहरू मात्र कसरी यसले प्रभाव पारेको छ भनेको थियो, यसलाई नछुट्याएर चाहिँ एकै ठाउँ लेखिदिएको भए हुन्थ्यो होइन। अथवा यसरी लेख्दाखेरि पनि बिग्रिहालेको छैन, किनकि यहाँले चाहिँ सकारात्मक नकारात्मक भनेर लेख्नुभयो, प्रश्नले खास चाहिँ यो सकारात्मक लेख नकारात्मक भनेर लेखेको थिएन, त्यो नलेखेको बेला यस्तो हुनसक्छ होइन। यस्तो लेख्ने बित्तिकै फेरि इक्जामिनरले चाहिँ यहाँ यो त भएन भन्ने त हुँदैन, यो पनि मिलेकै छ। पर्यटनको आर्थिक विकासको महत्त्वपूर्ण पक्षको रूपमा रहेको हुन्छ, यसको विकास बेता यो पनि ठिकै लेख्नुभएको छ। तर अघिल्लो पार्टमा यो सकारात्मक नकारात्मक भनेर नबाँडेको भए हुन्थ्यो, र त्यसमा बाँडिसकेपछि पनि यो नकारात्मक भित्र लेख्ने नै हो भनेदेखि पनि आर्थिकको कुरा लेख्नु पर्थ्यो कि आर्थिक भन्दा अलिक बाहिर बहकिनु भयो होइन, त्यस्तो बहकिनु यसमा चाहिँ जरुरी थिएन। त्यही भएर यसमा चाहिँ 5.25सम्म 10 नम्बरको थियो, यतिसम्म आयो। आबादी योजनाको कुरा गरेँ मैले, समग्र विकासको लागि उपलब्ध स्रोत साधनको परिचालन गरी तोकिएको समयमा निश्चित लक्ष्यहरू हासिल गर्ने उद्देश्यले तयार गरेको व्यवस्थित खाका योजना हो। यसलाई रोड म्याप अफ डेभलपमेन्ट भनिन्छ। निश्चित समयको लागि तयार गरेको हुन्छ। अब यस कति लामो भयो कि यो नम्बर बाँडेको छैन हो,
छैन सर।
तर त्यो चाहिँ खास नम्बर चाहिँ बाँड्नु पछाडि रणनीति पनि सोधेको छ, 8वटा रणनीति छन् त्यो सोधेको हो। अगाडि अलि लामो भयो। यहाँहरू सबभन्दा परीक्षामा चाहिँ यो भार अनुसारले अलिकति त्यो मिलाउनु पर्ने चाहिँ थियो। एउटा चाहिँ आबादिक योजना भनेको चाहिँ अलिकति त्यसको पनि कुरा आएको छैन है। नेपालमा 13 सालबाट योजना विकास सुरु भएको, 10वटा पञ्चवर्षीय योजना छन्, 16 योजना ठिकै छ। यसमा अलिकति कोशीको पनि प्रदेशको पनि जोडेको भए हुन्थ्यो होइन। प्रदेश यति लेखिसकेपछि प्रदेशको पनि हामी दोस्रो आबादी योजना छ भनेको भए हुन्थ्यो होइन। तोकिएको समयमा निश्चित लक्ष्यहरू हासिल गर्ने उद्देश्य तयार गरेको व्यवस्थित खाका चाहिँ योजना हो भनेको छ होइन।
प्रदेशको पछाडि जोडेको छ सर रणनीतिमा।
तर त्यहाँ जोड्नु पऱ्यो नि त नि, त्यो त क्वेसनै भइहाल्यो होइन। आबादी यो चाहिँ तपाईँले जति परिभाषा दिनुभयो, योजनाको परिभाषा दिनुभयो, योजनाको मात्रै कुरा आयो, तर आबादीको कुरा गरेको थियो, अवधिको कुरा पनि जोड्नु पर्ने थियो यहाँ है। जो यहाँहरूले परिभाषा दिनुभयो, योजनाको परिभाषा दिनुभयो, यही त हो नि, प्लानको मात्रै, प्लानिङको मात्रै परिभाषा दिनुभयो। तर यहाँ प्लानिङ भन्दा साथसाथै के लेखिएको छ त? आबादिक।
आवधिक योजना।
आबादिक भनेको यहाँले कहीँ चाहिँ हाम्रो सन्दर्भमा चाहिँ आबादिक योजना भनेको 5 वर्ष र 3 वर्ष योजना, खास पञ्चवर्षीय योजनालाई हामी आबादिक योजना भन्छौँ। र यो समय समयमा चाहिँ नेपालमा विविध कारणले गर्दा 3 वर्ष पनि योजना आएको छ भनेको 3 वर्ष र 5 वर्षको योजनालाई चाहिँ है, 3 वर्ष वा सोभन्दा लामो अवधिको योजनालाई चाहिँ हामीले आबादिक योजना भन्छौँ, हामीले अभ्यास गरेका छौँ भने त्यो कुरा चाहिँ जोड्न छुट्यो क्या यसमा है। किनकि योजना मात्रै भनिदिएको भए यो ठिक थियो है, यो प्लानिङ मात्रै भनिदियो भने त पेरियोडिक प्लान भनेको हुनाले पिरियडको कुरा पनि टच गरेको हुनाले यहाँले काहीँ न काहीँ चाहिँ यो हामी कहाँ 5 वर्ष 3 वर्ष आबादी योजना बनाउने अभ्यास छ। कोशी प्रदेशहरूले अब के प्रदेशहरूले चाहिँ 5 वर्षको बनाउन थालेका छन्।
सर,
हजुर
यसमा यो दुई वा सोभन्दा बढी अवधिको लागि भन्दा चाहिँ मिल्यो कि मिलेन सर? मैले त त्यस्तो पो लेखेको छु त।
मिल्यो, मित्यो पनि मिल्यो। अवधि 1 वर्षको भनेपछि हाम्रो बजेट भइहाल्यो, 1 वर्षको के भइहाल्यो भनेदेखि 1 वर्षको बजेट भइहाल्यो होइन।
हजुर।
अब 3 वर्ष भन्दाखेरि एमटिएफसँग झुकिन्छ कि भन्ने हिसाबले होला, तर यहाँले यो परिभाषा पनि लेख्नुभएको छ भनेदेखि चाहिँ परिभाषामा त त्यो योजनाको कुरा गरिसकेको छ नि, हो त्यही योजनालाई अवधि यहाँ आबादिक भनेको हुनाले अवधिको कुरा पनि अलिकति लिङ्क गरिदिएको मात्रै, अरू केही होइन। यहाँले भनेको कुरा ठिकै छ, यो योजना भने त्यही नै हो। तर हाम्रो सन्दर्भमा चाहिँ यो परीक्षामा सोधेको फेरि मैले बनाएको पुरै क्वेसन होइन। आबादिक भन्ने यहाँहरूले अवधिको कुरो पनि यहाँहरूले 3 वर्ष लेख्नुहोस् अथवा 5 वर्ष लेख्नुहोस्, त्यो कुरा गरेको। जस्तो अब पर्सपेक्टिभ प्लान भनेको हुन त हाम्रो चाहिँ अब 25 वर्ष पनि बनाइएको होला, 20 वर्ष पनि बनाइएको छ, तर यहाँ कुरा गरेको चाहिँ तिनीहरूको होइन। यहाँ भनेको जो यो भन्नु पनि 15औं योजना 16औं योजनासम्मको कुरा गर्नुभयो, त्यो योजनाको कुरा गरेको हो। त्यसलाई काहीँ न काहीँबाट यहाँले लिङ्क गर्नुपर्ने हो त्यति कुरा है। त्यसपछि कोशी प्रदेशको दोस्रो आबादी योजनाको सोच र रणनीति त कण्ठ यहाँ किन लामो लेख्नुभयो फेरि? कोशी प्रदेशमा पहिलो पञ्चवर्षीय आबादी योजना सफल रूपमा कार्यान्वयन भए पश्चात हाल दोस्रो पञ्चवर्षीय योजनाको कार्यान्वयन सुरु रहेको छ। दोस्रो आबादी योजनाको सोच र रणनीतिलाई देखाउने उल्लेख गरेको छ। सुशासित, खुसी, आर्थिक रूपले गतिशील समृद्ध प्रदेश। यही हो।
छैन होला, यो त अर्कै चाहिँ छ।
उहाँले लेखेको यो हो र होइन जस्तो लाग्यो त।
अर्को छ।
यही हो नि, दोस्रो आवधिको यही त हो नि।
के भन्नु छ? सोच त यो हो नि।
Bahal Bidori School Starting School, Bahal Bidori School Starting School,
यही त हो नि।
त्यही हो सर।
पर्यटन शुल्क।
सुशासित, खुसी र आर्थिक रूपले गतिशील र समृद्ध प्रदेश हो। सुशासित, खुसी र
दीर्घकालीन स्वच्छ, सुखी र समुन्नत प्रदेश चाहिँ हो।
गतिशील र समुन्नत प्रदेश नै हो।
त्यो त दीर्घकालीन सोच चाहिँ त्यो हो, आवधिक त यही हो।
क्या आवधिक यही हो, दीर्घकालीन हो त्यो त।
गतिशील र समुन्नत प्रदेश हो।
दीर्घकालीन चाहिँ अर्को हो, यही हो ठिक छ।
ठिक छ। ल, रणनीतिका कुरा त त्यही सार्नुभएको होला। रणनीति के हेर्नु, कति 8वटा लेख्नुभयो?
सर।
चाहिँ आठवटै छन्।
ल, यो राम्रो गर्नुभएको छ। यसमा चाहिँ पहिलो पार्टमा अलिकति भएन, त्यो 1 नम्बर मात्रै हुँदो पार्ट चाहिँ त्यति लामो थिएन, ठिकै छ। यो प्रश्नमा चाहिँ यहाँहरूको पछाडि सबै लेख्नुभएको छ भनेदेखि भित्रकोमा धेरै हेरेन, अब ठिकै होला भन्ने मानेर 6 नम्बरसम्म आउन सक्छ है। किन योजनाको कुरा हो, एकदम यहाँले मलाई लाग्छ सबै जे छ त्यही लेख्नुभयो होला भन्ने लाग्छ त्यो लेखेपछि के। त्यसपछि राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी यो जुन छ त्यही लेख्नु भएको त होला है, किन हेर्नु पर्यो यसमा संविधानमै भएको।
सर त लेख्दै लेखाएको थियो, भुकेको थियो सर।
संविधानको।
यसमा यदि लेख्नुभएको रहेछ भनेदेखि यसमा 3.5 नम्बरसम्म आउन सक्छ है। यो ठ्याक्कै संविधानको क्वेसन हो, बिगार्नु भएको छैन भनेदेखि त्यो मौलिक कुरा मैले केही भन्नु नपर्ने भएको म त्यसमा धेरै गइनँ। अब नजिरको कुरा गरेँ, कानुनको रिक्तता, अस्पष्टता र दुविधा रहेको अवस्थामा कानुनको व्याख्या गरी सक्षम आधारले प्रतिपादित गरेको नयाँ सिद्धान्त नजिर हो। नजिरलाई जज मेड ल पनि भनिन्छ। यो बाध्यात्मक र यो ठिक छ, यो पाठ त नजिरको अर्थको कुरा छँदैछ। नजिरको कानुनको स्रोत किन मानिन्छ भनेदेखि नजिरले कानुनलाई गतिशील बनाउन मद्दत गर्ने भएकोले, कानुनलाई गतिशील बनाउन मद्दत गर्ने भएकोले, कानुनको व्यवस्थाद्वारा व्यापक सिद्धान्तलाई व्यवहारमा रूपान्तर गर्ने भएकोले, न्याय निरूपण एकरूपता कायम। यहाँ सोधेको के हो भनेदेखि नजिरलाई कानुनको किन महत्त्वपूर्ण स्रोत मानिन्छ है, त्यो कुरा गरेको हो। तर अलिकति यो सोधाइभन्दा चाहिँ कानुनको ज्ञाताको मस्तिष्कको मन्थनको उपजको रूपमा रहने भएकोले, समसामयिक कानुन प्राप्त हुने भएकोले, न्यायिक स्वच्छता कायम हुने भएकोले यी कुराहरू त्यति होइनन् है। अब केही कुरा अब अलिअलि नम्बर पाउनलाई त ठिकै छ, तर यहाँले लेख्नुपर्ने कुरा के थियो भनेदेखि कसैले भन्न सक्नुहुन्छ कि हामीले नजिरलाई किन कानुनको मुख्य स्रोत मान्छौँ भन्ने कुरोमा चाहिँ?
नजिरको पछाडि बाध्यकारी शक्ति हुने भएकाले, सामाजिक परिस्थिति एवं गतिशीलतालाई बुझेर निर्णय हुने भएकाले, कानुनका अनुभवी न्यायाधीश निर्मित र त्यो
न्यायमूर्तिहरूद्वारा प्रतिपादित हुने भएकाले।
न्यायाधीश निर्मित कानुन।
मातहतका न्यायिक तथा अर्धन्यायिक निकायलाई कानुन सेवा लागू हुने भएको।
यहाँले बढी चाहिँ के गर्नुभयो भनेदेखि यो न्यायिक यसको धेरै परिभाषाको कुरा लेख्नुभयो, तर लेख्नुपर्ने के म ठिक छ म भनिदिन्छु, म उत्तर पनि भनौँला। यसमा मुख्य जो नजिर भन्छ, नजिर चाहिँ अलिकति लेख्नु भएको छ। हाम्रो यो न्यायपालिकाको सर्वोच्च निकायले, सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त हो। यो यसलाई मुख्य मान्नको कारण चाहिँ यसको कार्यान्वयन चाहिँ सबैको लागि के हुन्छ भने बाध्यात्मक हुन्छ होइन। त्यो न्यायपालिकाले पनि सर्वोच्चले गरिसकेपछि मातहतका सबै न्यायपालिकाले, व्यवस्थापिकाले, कार्यपालिकाले सबैले चाहिँ यसको के गर्नुपर्छ भनेदेखि पालना हुन्छ भनेको नजिरको पालना गर्नु सबैको के हुन्छ भनेदेखि बाध्यता हुन्छ, बाध्यात्मक हुन्छ, अनिवार्य रूपमा पालना गर्नुपर्छ। पालना नगरेमा के हुन्छ भनेदेखि अवहेलनामा कारवाही गर्न सकिन्छ है। त्यस्तै गरेर नजिर चाहिँ जुन के लेख्नुभयो यहाँहरूले, नजिर पनि यो विधायकी मनसाय जुन हुन्छ, विधायकी मनसायलाई नै मध्यनजर गरेर नजिर चाहिँ प्रतिपादन गरेको हुन्छ भन्ने कुराहरू थिए। तर मुख्य कुरो चाहिँ यो सर्वोच्च निकायबाट यो प्रतिपादित सिद्धान्त हो, सबैले मान्नुपर्छ, नमानेपछि यसमा अवहेलनामा कारवाही हुन्छ, ती कुरा लगायतका अरू कुरा अलिकति लेखेको भए हुन्थ्यो। तर यहाँ बढी चाहिँ सतही खालका कुराहरू भए होइन। कहिलेकाहीँ अहिले आफूले के हुन्छ भने एकदम राम्रोसँग गरेको छु भन्ने जस्तो लाग्छ, तर पनि त्यो प्रश्नले खोजेको कुराहरू नआउन सक्छ। यो रिस्क चाहिँ हुन्छ फेरि, किनकि सबै प्रश्नको मैले यहाँलाई जति उत्तर भनेको छु, छलफल गरेको छु, त्यसमा त समस्या भएन।
कहिलेकाहीँ हामी छलफल नगरेका नयाँ प्रश्न आयो भनेदेखि चाहिँ पनि लेख्ने, त्यही लेख्ने, जस्तो 5 नम्बरमा 2 नम्बर अलिक राम्रो गरिदिए भए 2.75 आउँथ्यो होला होइन। कहिलेकाहीँ यहाँले लेखेका कुराहरू र इक्जामिनरले खोजेका कुराहरू, जो यहाँ जो मैले खोजेको थिएँ उत्तरमा त्यो कुरा मैले पाएन। यस्तै गरेर कहिलेकाहीँ त्यो यहाँले लेखेको प्रश्नको उत्तर चाहिँ इक्जामिनरले खोजेको कुरा नहुन सक्छ, त्यही भएर नम्बर अलिकति कम चाहिँ हुनसक्छ, तर कम भए तापनि नम्बर त केही न केही आउँछ नि, त्यही भएर छोड्ने कुरो त भएन। जुन स्टाइलले लेख्नुभएको छ यही ठिक छ तरिका चाहिँ, तर सकेसम्म यसमा चाहिँ अहिले म मेरो उत्तर भन्छु, यसमा लेख्नुपर्ने कुरा चाहिँ केही जो मुख्य मुख्य बुँदाहरू थिए बुँदा छुटेको छन्, अहिले त्यो उत्तर हेरिसकेर त्यसलाई सुधार गर्नु होला, अझै पनि सक्नुहुन्छ। यहाँले लेख्नुभएकै छ, मैले यहाँलाई थप्नुपर्ने केही कुराहरू भनिदिन्छु, त्यो कुरा थप्नुभयो भनेदेखि चाहिँ उत्तर पर्फेक्ट हुन्छ। अब अर्को क्वेसनमा गएँ, सङ्घीय शासन प्रणाली अवलम्बन गर्नुका कारणहरू भन्ने रहेछ। सङ्घीय शासन प्रणाली के भयो, एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको विभेद र उत्पीडनको अन्त्य गर्न, ठिकै छ, यो विभेद हटाउनको लागि हामी सङ्घीयतामा गयौँ भन्ने तर्क गर्न सक्यो। शासनमा सबै वर्ग, लिङ्ग, जात, समुदाय अपनत्व वृद्धि गर्नको लागि विविधता व्यवस्थापन गर्न, पावर, अथोरिटी, रिसोर्स र अपर्च्युनिटीको राइट सेयरिङ, राइटफुल सेयरिङ गर्न, ठिक छ। नागरिकको घर आँगनबाट सेवा प्रदान गर्न, स्थानीय नेतृत्वको विकास गर्न, ठिक छ। यिनी हामी सङ्घीयतामा किन गयौँ भन्ने सन्दर्भमा बुझ कुराहरू यिनै हुन्। यहाँहरूले यहीबाट मिलाएर लेख्न सक्नुहुन्छ, बिग्रेको छैन, राम्रै छ, ठिकै छ, एभरेज खालको छ। सङ्घीय शासन प्रणालीका विशेषताहरू, कम्तीमा दुई तहको सरकार। यहाँ क्वेसन बुझ्नु न कि यहाँले के हो कि यहाँहरूको बुकमा यस्तै छ। क्वेसन के थियो भन्नुहुन्छ कहिले? नेपालको थिएन र?
नेपालको सङ्घीयताको विशेषताहरू।
नेपालको सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणालीका विशेषता भनेर तपाईँले चाहिँ उही विश्वव्यापी रूपमा सङ्घीयताको विशेषता लेख भनेको होइन नि। नेपालले जो अवलम्बन गरिएको सङ्घीय शासन प्रणाली छ त्यसका विशेषता भनेपछि के को कम्तीमा दुई तहको भन्नु पर्छ, सिधै लेख्ने हो तीन तहको भनेर है। विश्वमा के हुन्छ भने काहीँ दुई तहको होला, काहीँ तीन तहको होला, भनेको सङ्घीय शासन प्रणालीमा के विशेषता हुन्छ भनेर हामी विश्वव्यापी रूपमा चाहिँ कमन कुरा लेख्दाखेरि त्यो लेख्ने हो। तर यहीँ चाहिँ कम्तीमा दुई तहको सरकार भनेपछि त अनि के भन्न खोजियो? यो नेपालको सङ्घीय शासन प्रणालीमा त एउटा फिक्स होला नि, तीन तहको राज्यको संरचना है, राज्यको संरचना भनेको अथवा तीन तहको सरकार भनेको भए पनि हुन्थ्यो। कहीँ बुकमा यस्तै यस्तै छ र? त्यो त साह्रै धोका भयो यहाँहरूलाई यदि यस्तो कोही यस्तो लेखिदिएका छन् भनेदेखि। लेखित संविधान भएको मुलुकले अवलम्बन गर्छन्, फेरि यो पनि कुरै मिलेन। हामी सोध्दैछौँ नेपालको सङ्घीय शासन प्रणालीमा के विशेषता छ भनेको यहाँहरूले के गर्नु पर्यो भनेदेखि हाम्रो सङ्घीय शासन प्रणाली हेऱ्यौँ रे हामीले अहिले नेपालमा अवलम्बन गरेको सङ्घीय शासन प्रणाली छ, यसमा के विशेषता छ लेख भनेको के, त्यसमा के छ भने यहाँ सम्झिनुपर्ने कुरा के हो भनेदेखि हामी कहाँ राज्यको सिधै है सङ्घीय शासन प्रणाली हो, तपाईँले भनेको कुरा ठिक हो, दुई वा तीन तहको चाहिँ राज्यको संरचना हुनसक्छ, तर नेपालमा के छ त? तीन तह छ, सङ्घ, प्रदेश, स्थानीय तह गरेर बरु लामो लेख्न सक्नुहुन्छ, तीन तहको राज्यको संरचना भएको छ भने लेख्न सक्नुहुन्छ। अर्को चाहिँ सङ्घीय शासन प्रणालीमा कहीँ चाहिँ सङ्घ शक्तिशाली हुन्छन्, कहीँ प्रदेश शक्तिशाली हुन्छन्। नेपालमा चाहिँ के हो भनेदेखि के लेख्ने हो, यो सङ्घ चाहिँ शक्तिशाली भएको हामी सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छ भन्ने हाम्रो त्यो विशेषता हो।
सङ्घ शक्तिशाली,
कहीँ चाहिँ यो ड्युअल फेडरलिजम हुन्छन्, कहीँ कोअपरेटिभ फेडरलिजम हुन्छन्। ड्युअल भनेको चाहिँ यो प्रदेश र केन्द्र र प्रदेश भनौँ न, तिनीहरूले चाहिँ एकदम समानान्तर ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्ने खालको शासन प्रणाली हुन्छ, जस्तो अमेरिकाको हो, मैले उदाहरण दिन्थेँ नि। र कहीँ चाहिँ के हुन्छ भनेदेखि यो आपसमा सहकार्य गरेर यो सेल्फ रुल र सेयर रुल भनेको छ नि, हो त्यसलाई अवलम्बन गरेको हुन्छ भनेका छौँ। तर हाम्रो कस्तो हो, त्यसलाई हामी कोअपरेटिभ फेडरलिजम भन्छौँ नि, कोअपरेटिभ र ड्युअल फेडरलिजम हुन्छ होइन। विश्वमा कहीँ ड्युअल फेडरलिजम छ, कहीँ कोअपरेटिभ फेडरलिजम छ। हाम्रो सङ्घीय शासन प्रणाली कस्तो खालको हो?
हाम्रो साझा शासन, सहकारितामा।
हो, कोअपरेटिभ फेडरलिजम हो, सहकारितामा आधारित हाम्रो सङ्घीय शासन प्रणाली हो।
कोअपरेटिभ।
यसरी हाम्रो सङ्घीय शासन प्रणालीका विशेषता लेख भनेको के, कम्तीमा दुई तहको सरकार भएको भन्ने, संविधानमा यो अधिकार उल्लेख गरिएको भन्ने चाहिँ ती चाहिँ सङ्घीय शासन प्रणालीका विशेषता होइनन् है।
अनुसूची 5
सङ्घीयताका कमन विशेषता हुन सक्छन्, कहीँ त्यो सन्दर्भमा कहीँ किताबमा कसरी लेखेको थियो होला। अब कोही चाहिँ फेरि यो सार्ने, अब त अनेक खालका उही यताको उता कपी गर्ने चाहिँ त्यो फरक सन्दर्भमा लेखेका कुराहरू चाहिँ सार्दाखेरि चाहिँ त्यस्तो भएको होला। जस्तो मैले भने नि, सङ्घीयताको विशेषता भनेको बेला चाहिँ समग्रमा चाहिँ सङ्घीयताको विशेषता विश्वव्यापी के हुन्छ भनेपछि मैले भने त्यही हो, फेरि कम्तीमा दुई तहको के हुन्छ भने राज्यको संरचना हुन्छ, अधिकार र संविधानमा उल्लेख गरेको हुन्छ है। अनि कहीँ कहीँ यो कोअपरेटिभ फेडरलिजम हुन्छ, कहीँ ड्युअल फेडरलिजम हुन्छ। हो त्यसरी चाहिँ फरक सन्दर्भमा लेखेको हो। तर यहाँ प्रश्नमा प्रष्ट रूपमा चाहिँ नेपालको सङ्घीय शासन प्रणालीका विशेषता लेख भनेपछि त यहाँले त्यसरी त बकिन पाइँदै पाइएन कि हामी कहाँ के छ त्यो लेख भनेको है।
लिखित संविधान भएको मुलुकले अवलम्बन गर्छन्, यो कुरै गरेकै छैन यहाँ। एउटा कुरा चाहिँ यो सङ्घीय शासन प्रणालीमा के हुन्छ भनेदेखि लिखित संविधान भएकोमा मात्रै सङ्घीय शासन प्रणाली भएको छ, यो कुरा खोजेको होइन। तहगत सरकारको विधायकी तथा वित्तीय अधिकार प्रदान, तहगत सरकारलाई विधायकी तथा वित्तीय अधिकार। अब सङ्घीयता भन्ने बित्तिकै यहाँले परिभाषै बुझ्नु भएन जस्तो लाग्छ, यहाँ पहिलेदेखि पढ्नु भएको थिएन। सङ्घीयता भनेको के हो भनेदेखि कम्तीमा चाहिँ दुई तहको सरकार भएको र हरेकको चाहिँ विधायकी, वित्तीय, कार्यकारी सबै अधिकार चाहिँ ती सबै तहका सरकारलाई भएको शासन व्यवस्थालाई चाहिँ हामी सङ्घीयता भन्छौँ। संविधानबाट नै विधायकीदेखि लगेर कार्यकारी छुटाउनु भयो, कार्यकारी, वित्तीय यी सबै प्रशासनिक अधिकार के हुन्छ भनेदेखि सबै तहको सरकारलाई हुन्छ। त्यो सङ्घीयताको कुरा गऱ्यौँ हामीले परिभाषामा। तर यहाँ चाहिँ तहगत सरकारलाई विधायकी र वित्तीय अधिकार भन्ने कुरो भएन। तहगत सरकार बीच विवाद समाधान संयन्त्र व्यवस्था हुनसक्छ। हामी कहाँ पनि तहगत सरकारले विवाद समाधानको व्यवस्था छ भनेर उदाहरण लेखिदिनु भयो भने हुन्छ। त संवैधानिक इजलासका कुरादेखि लगेर यो अन्तर प्रदेश परिषदका ठिक छ। यो बुँदा चाहिँ सेल्फ रुल र सेयर्ड रुलको अवधारणाबाट विकास भएको, यो पनि यहाँले विकासबाट अवधारणा भएको, यो यहाँको यो प्रश्न उत्तरको ओरिएन्टेसन नै मिलेन क्या। सेल्फ रुल र सेयर्ड रुलको अवलम्बन गरेको भन्नु पऱ्यो क्या। हामी कहाँ के छ भनेदेखि सेल्फ रुल भनेको चाहिँ यो हामी के अरे एकल अधिकारलाई सेल्फ रुल भनेको, सेयर्ड भनेको साझा अधिकारलाई भनेको है। हामी कहाँ के छ भनेदेखि सेल्फ रुल र सेयर्ड रुलको अवलम्बन व्यवस्था भनेर लेख्ने हो बरु, त्यो लेखेको भए हुन्थ्यो। दुवै सरकारहरू स्वायत्त हुन्छ, दुई सरकारको त कुरै छैन यहाँ। कति सरकार छन्? तीन सरकार छ हामीमा है।
तिन तहको सरकार, 761 सरकार।
हो, त्यो हुन्छन्। पुरै स्वायत्त पनि हुँदैन, फेरि केहीमा स्वायत्त हुन्छन्, केहीमा चाहिँ के हुन्छ भनेदेखि यो साझेदारी पनि हुन्छ। विधायकी आर्थिक र जिम्मेवारी संविधानमा विधायकी माथिको कुरा पनि त्यही आयो होइन। यो त यहाँहरूले के हो भनेदेखि सङ्घीयता भनेकै परिभाषामा आउने कुरा हो। यो पाठ अलि भएन होइन। अब नेपालमा सङ्घीय कार्यान्वयनको अवस्था भनेको छ, हामी कार्यान्वयन कसरी गरेका छौँ भनेको, के गरेका छौँ भनेको, यो अवस्था भनेको के गरेका छौँ भन्ने कुरा हो, के गरेका छौँ भन्ने हो होइन। यसो भने सङ्घ प्रदेश स्थानीय तह गरी तीन तहको सरकारको गठन भएको छ। हामीले के गरेका छौँ भन्दा ठिक छ, हामीले चाहिँ तीन तहको सरकारको गठन गरेका छौँ, प्रत्येक तहमा निर्वाचित जनप्रतिनिधि रहेका छन्, यो पनि ठिकै छ। अधिकारको बाँडफाँड संविधानमा स्पष्ट गरिएको छ, ठिक छ। कार्यान्वयनको सन्दर्भमा चाहिँ संविधानमा गरिएको छ, राजस्व बाँडफाँड प्रणाली लागू गरिएको छ, सेवा प्रवाहमा सुधार भई प्रशासनिक सेवा सुविधा भएको छ। अब यसले नकारात्मक भनेको होइन, हामीले कार्यान्वयनलाई के गरेका छौँ भन्ने त्यो प्रभाव हुन्, त्यो सकारात्मक र नकारात्मक भनेको त्यो प्रभाव हुने हुन्, प्रभावको कुरा गरेको। तर यसले चाहिँ हामीले के गरेका छौँ भन्ने सन्दर्भमा नकारात्मक अवस्था प्रदेश स्थानीय तह अझै पनि केन्द्रमा निर्भर रहेका छन्। कार्यान्वयनको प्रश्न के थियो एकचोटि भन्नुहुन्छ? ठिक छ, यो पाठ चाहिँ यो प्रश्न उत्तर त्यति राम्रो हुन सकेन, तर अब नबिगारेर अहिले म उत्तर भन्छु।
कार्यान्वयनको अवस्था थियो, अवस्थामा नकारात्मक लेख्नुपर्छ।
अवस्था पनि हामीले के गरेका छौँ भन्ने कुरातिर बढी हुनु पर्थ्यो। हामीले के गरेका छौँ, के गरेका छौँ भन्नेतिर, के गरेका छौँ प्रभाव भनेको होइन, के गरे
हालसम्मको
हालसम्म
हालसम्मको कार्यान्वयनको अवस्था भनेको छ अनि।
हालसम्मको कार्यान्वयनको अवस्था लेख्नुहोस् भन्दैछ।
हामीले हालसम्म के गरेका छौँ भन्ने कुरा हो।
त्यही त।
त्यही भएर त्यो प्रभावको लेख्नुभयो कि प्रभावतिर जानुभयो। यो प्रश्नको अलिकति फेरि 10 नम्बरको थियो प्रश्न होइन, यसमा अलिकति मिलेन है, यसमा चाहिँ सुधार गर्नु होला। अहिले म नमुना उत्तर पनि भन्छु। त्यसपछि अवलम्बन गरिएको राज्यको संरचना भन्ने थियो, राज्यको संरचना, त्यसपछि अनुसूची 4 बमोजिम उल्लेख भएका क्रियाकलाप रहेका छन्। एकल अधिकारको ठिकै लेख्नु भएको छ, त अलिकति भूमिकामा त्यो अलिक मिलेको छैन। प्रदेशको एकल अधिकार ठिक छ, यो पनि ठिकै छ, यो प्रश्न पनि ठिकै छ, उत्तर मैले नम्बर त दिएन। 9 को उत्तर व्यवस्थापन सूचना प्रणाली भनेको निर्णय निर्माणको लागि आवश्यक पर्ने सूचनाको पहिचान, सङ्कलन, व्यवस्थित र कम्प्युटरमा आधारितलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ भन्ने कुरा हो। यो पनि अब यहाँहरूले यही पढ्नु भएको थियो होला। अब यसलाई ठिकै छ, यसलाई के कुरा गर्नु होला भनेदेखि मुख्य खास चाहिँ व्यवस्थापनको लागि आवश्यक सूचनाको व्यवस्थापन भन्ने कुरा जोड्नु होला क्या। व्यवस्थापन भन्ने बित्तिकै अब निर्णय मात्रै नहुन सक्छ होइन, व्यवस्थापनले गर्नुपर्ने कामहरू के त्यो यहाँ व्यवस्थापन भनेपछि पोस्ट कर भन्ने सम्झिन्छ नि। व्यवस्थापनको लागि व्यवस्थापकीय कामहरू गर्नको लागि र मुख्य एउटा निर्णय निर्माण भयो, यो मात्रै होइन कि अरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले व्यवस्थापनलाई व्यवस्थापकीय कामहरू गर्नको लागि आवश्यक सूचनाको भन्ने कुरा त्यो थप्नुभयो भनेदेखि ठिक छ। त्यसपछि कार्यालयमा यसको महत्त्वको कुराहरू त अब ठिकै होला होइन, यो सूचना भयो भने के हुन्छ भन्नेमा म त्यति धेरै गइनँ, पछि हेरेर पनि यहाँहरूलाई काम छैन, जान्न भएको छ यो गल्ती भएपछि बिग्रियो भनिदिनु पऱ्यो। काम गर्न सहज वातावरण प्रदान गर्न, काममा प्रभावकारिता, अरू त ठिकै छ, यसले गर्दा सहिलो हुन्छ भन्ने कुराहरू हो। खास परिभाषाको अलिक जान्नु अलि बिग्रियो। विषय प्रवेश विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र एवं समग्र स्वरूप चाहिँ सुशासन हो भने सार्वजनिक पद धारण गरे। क्वेसन के थियो यसमा?
के थियो क्वेसन?
पारदर्शिता सुशासनको आधार स्तम्भ हो भन्ने उदाहरणसहित उल्लेख गर्नुहोस्।
पारदर्शिता र सुशासनको कुरा गरेको छ, सुशासनको कुरा गरेको छ। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूप सुशासन हो भने सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफ्नो कार्य सम्पादन क्रममा आफ्नो काम कारबाही सम्बन्धमा के भन्नुभयो, कज, प्रोसेस र रिजल्टलाई खुल्ला रूप प्रदान गर्नु पारदर्शिता हो। सुशासन र पारदर्शिता बीच आपसमा सम्बन्ध ठिक छ, विषय प्रवेश भनेर लेखिराख्न जरुरी थिएन, लेखेर पनि बिग्रिएको छैन। पारदर्शिता र सुशासनको आधार स्तम्भ भनेको छ। यो चाहिँ के हो भनेदेखि पारदर्शिता एउटा चाहिँ टुल्स जस्तो हो। पारदर्शिताले सुशासन कसरी कायम हुन्छ भनेको छ। पारदर्शिताले सरकार र नागरिक बीच विश्वास बढाउँछ। कसको बाटो हो?
डिस्टर्ब आयो सर।
हटाइदिन्छु है, कसको बाटो हो? आरती हो? मलाई मेसेज गरिदिनु हल्ला गर्ने साथीलाई म हटाइदिन्छु। आजको क्लासमा यो एक्स्ट्रा क्लास मैले चाहिँ साथीहरूलाई केही न केही होला भन्नु गरेको, तर हल्ला गर्नेलाई त म आज राख्दै राख्दैन। राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला बनाउँछ, लोकतान्त्रिक भ्रष्टाचार अनियमितता नियन्त्रणमा सघाउ पुर्याउँछ। सुशासन भनेको यो ठिकै छ। पारदर्शिताले कर्मचारीले आफ्नो कार्यप्रति यो पनि ठिकै छ। जनसहभागिता वृद्धि गर्छ, ठिक छ। पारदर्शिताले जनसहभागिता वृद्धि गर्छ। पारदर्शिताले सेवा प्रवाहलाई छिटो छरितो र मितव्ययी बनाउँछ, प्रभाव ठिकै छ। यो क्वेसनको उत्तर राम्रो लेख्नुभएको छ, तर यसमा पारदर्शिता र सुशासन, पारदर्शिता बढ्यो भनेदेखि पारदर्शिता यतातिर बढ्यो भने जति बढ्दै जान्छ सुशासन त्यति चेक के हुन्छ भनेदेखि पारदर्शिता र सुशासन ठिक छ, बिग्रेको छ, यो पनि ठिकै छ। यो प्रश्नको उत्तर ठिकै छ है। यहाँहरूले आउँछ 3 नम्बर जति, यसमा पनि 3 नम्बर 5 नम्बरमा यसमा यो ठिकै छ। त्यसपछि सरजमिन मुचुल्का, बरामदी मुचुल्का गर्दा बरामद गरेको वस्तुको विवरण, बरामद गर्ने स्थान ठिकै छ यो पनि। अब यस्तै नयाँ अनसिन क्वेसन आयो भनेदेखि पनि टाकाटुक यस्तै गरेर हरेक त नमिल्न सक्छ, किनकि फोटो वा प्रमाण भन्ने त छैन होला। जस कति छ अब करिब करिब लेख्नु उसो यो ठिकै छ। कोशी प्रदेश लोकसेवा आयोगको गठन त यो त सही होला, यसमा म धेरै गइनँ, तर यति लामो भयो यो पनि। आयोगका पदाधिकारीको लागि आवश्यक पर्ने योग्यता, परामर्श लिनुपर्ने विषयहरू पनि संविधानकै कुरा लेखिहाल्नुभयो। सार्वजनिक सेवा प्रवाह शैली थियो, ठिकै छ। केही कुराहरू ठिकै छ, त केही कुराहरूमा अहिले म उत्तर पनि भन्छु, त्यो अनुसारले सुधार गर्नुहोला। अब अरूको अलि अझ छिटो हेरिदिन्छु एकचोटि सर र कसको छ। अब कहाँनिर मिस्टेक भएको छ त्यसमा मात्रै म फोकस हुन्छ है।
मेरो
अब कहाँनिर यहाँहरू हेर्दा यो कसको हो उत्तर थाहा पाउनुहुन्छ? कसको यो? यो कसको हो?
देखेँ है।
देखिएको छैन छ होला।
देखियो अहिले।
कसको हो? हुनुहुन्छ कि हुनुहुन्न?
सर यो हो टु।
नदीको म पुरै त अघि जस्तो गरेर हेर्दैन, सर र हेर्छु है। यहाँहरूले कहाँनिर बिग्रिएको रहेछ भने बिग्रेको ठाउँ मात्रै औँल्याउँछु, अरू चाहिँ त्यसरी औँल्याउँदैन। नदीको आधारमा नेपालको कति क्षेत्रमा विभाजन गरेको छ, साना ठुला गरी नेपालमा ठिकै छ, भूमिका यति लेख्नुभयो। कोशी प्रदेश, प्रदेशै प्रदेश भन्नुभएको रहेछ, तर मैले चाहिँ यसलाई लेख्नु पऱ्यो भनेदेखि क्षेत्र लेख्नु भन्छु है, कोशी क्षेत्र, गण्डकी क्षेत्र। ठिकै छ, यो ढाँचा ल यो सबै ठिकै लेख्नु भएको छ, धेरै लामो पनि लेख्नु भएको छैन। यतातिर के भन्छ, अत नेपाललाई नदीको आधारमा देहा बमोजिम विभाजन गरिन्छ। फेरि देहा बमोजिम भने के फेरि कसको हो यो?
मेरो सर त्यहाँ उल्लेखित बमोजिम हुनुपर्थ्यो हो।
देहाय भनेको त तल भनेको, देहाय भनेको तल लेखेको छ भनेको कहाँ माथि लेखेको छ नि, फेरि अब तल तल बमोजिम उपरोक्त बमोजिम भनिदिनु
उल्लेखित बमोजिम भनेर लेख्नुपर्छ हो यो क्वेसनमा।
उपरोक्त बमोजिम नलेखे पनि हुन्छ, ठिक छ। आधारमा उपरोक्त बमोजिम विभाजन गरिन्छ भनेर यो उपरोक्त लेख्नु पऱ्यो, माथि लेखेकोलाई है। तल लेखेकोलाई चाहिँ देहा भन्ने हो, पहिले लेख्दाखेरि चाहिँ देहा बमोजिम भन्ने, तर निष्कर्ष लेख्दाखेरि उपरोक्त बमोजिम भन्ने। ठिकै छ, अरू कुराहरूमा भित्र धेरै छिरेन। संस्कृतिको कुरा पनि ठिक छ यो। अब अक्षर तर बुझ्ने त बुझेकै छ, अब अरू स्ट्रक्चर त अहिले अब चाहेर हुँदैन होइन, ठिक छ, सफा लेख्ने, अब अलिक धेरै ठाउँ पनि नछोड्ने, अलिक खँदिलो पाराले ठ्याक्क मिलाएर लेख्ने। अरू सांस्कृतिक विशेषता रूपान्तर यो पनि ठिकै छ, यसमा पनि गएन। पर्यटनको कुरो, पर्यटन विकासका पूर्व शर्तहरू, नीतिगत पूर्व विकासका पूर्व शर्तहरू ठिकै छ, पूर्वाधार हुनुपर्छ, ठिक छ, यसो लेख्ने ढाँचा भयो। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानको कुरो भयो, ठिकै छ। योगदानका कुराहरू अलि अलि लामो लामो बुँदा भयो, अलि बुँदा सकेसम्म छोटो बनाउनुपर्छ अझै। आबादी योजना भनेको कि आबादी योजना नै आबादी योजना हो, यो मुलुकको समग्र अवधिमा तोकिए बमोजिम लक्ष्य, ठिक छ, यो राम्रो लेख्नु। निश्चित अवधिको कुरा लेख, अवधिको कुरा अघि पनि आएको थियो कि होइन, तर यसमा चाहिँ 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 5 वर्ष भन्ने कुरा गर्नु भएन। कोशी प्रदेशको सोच, सुशासित कोशी आर्थिक रूपले सम्म, यो पनि, यो त यसमा पनि एक्ज्याक्ट नम्बर आउँछ, यो पनि, यो त सबै लेख्नु भयो त होला 8वटै, सबै लेख भनेको है 10 नम्बरमा यसमा चाहिँ। ल यत्तिकै लेख्नुभयो भनेदेखि आउँछ, यसो भने 6 नम्बरसम्म आउन सक्छ है। 10 नम्बरको प्रश्न थियो, एक्ज्याक्ट बिग्रेको जस्तो देखिएन। राष्ट्रिय एकताको भन्ने पनि यो त्यहीँको थियो, सबै लेख्नुभयो होला, हेडिङमा लेख्नु भएको छ। नजिरको कुरोमा चाहिँ अलिकति नजिरलाई कानुनको स्रोत मानिनुको कारण संविधानमा नै नजिरको पालना बाध्यकारी हुने भएकोले यसले न्यायिक काम कारबाहीलाई प्राथमिकता दिने भएकोले कानुनमा ज्ञान आर्जन न्यायाधीशको मस्तिष्क भनेको न्यायाधीशबाट भएको हुनाले भन्दा पनि यो सबैले खास पालना गर्नुपर्छ, उनीहरूले पनि चाहिँ विधायकी मनसाय हेरेर गरेका हुन्छन् भन्ने कुरा हो। न्यायका मान्ने ठिकै छ, यो पनि बिग्रेको छैन है। तर यसमा चाहिँ धेरै कुरा नआएको हुनाले 2.5 नम्बर जति आउने देख्छु मैले। अझै अहिले म उत्तर भन्छु यसमा के के कुरा यसले छुटाउनुहुन्थ्यो भन्ने कुरो। सङ्घीयताको परिभाषा नलेखेको भए पनि हुन्थ्यो है। एउटै भूगोल र राजनीतिक प्रणालीभित्र 2 वर्षभन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता भएको अवस्था सङ्घीयता हो, ठिक छ, परिभाषा बिग्रेको छैन। अवलम्बन गर्नुको कारणहरू भनेको चाहिँ यहाँहरूले कारणको कुरो लेखिहाल्नुभयो। विशेषता 2 वर्षभन्दा बढी तहको सरकार रहन्छन्। होइन, यो किन यो सबैले बिग्रियो? यहाँ किताबमै कहीँ यस्तै छ कि परीक्षामा आएको क्वेसन हो 2080 कि 79 हो?
सर यो बुकमा यस्तै थियो कि पहिले पढायो हो, अनि ठ्याक्कै त्यही दिमागमा त्यही आएर लेखियो क्या, कन्ट्याक्टबाट लेखेँ।
यहाँ के हो भनेदेखि मैले
सर यस्तै भयो जानु त सेम सेम भएछ।
सर सर यो मैले पनि यसरी नै पढेको छु। 2 वर्षभन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता भएको शासन पद्धति सङ्घीयता हो। यसमा संविधानले नै राज्य शक्तिलाई विभिन्न तहको सरकारमा विभाजन।
हामीले चाहिँ यसरी पढेको थियौँ क्या सर, खासमा सङ्घीयताको भन्दा मात्रै पढेछौँ, तर नेपालको भन्दा
होइन, सङ्घीयताको भन्दा त ठिकै हो नि त, नेपालको भने छ र पो फरक हो त। सङ्घीयताको भन्दा त यो ठिकै छ नि त।
हो, त्यो नेपालको चाहिँ बिग्रेको छ क्या।
ल ठिक छ, अब नबिगार्नुलाई यसमा मैले अघि पनि भने
क्वेसन हेर्न बिर्सिएको सर, क्वेसन सिरियस भएर हेर्न बिर्सिएको।
त्यही त, क्वेसनमा नेपालको भने छ क्या, त्यही भएर फरक परेको।
हो, त्यहीँबाट।
2 वर्षभन्दा बढी तक सरकार रहन्छन् भन्ने नेपालको त कहाँ नि यस्तो लेखा त साह्रै सिलियो त के लेख्यो होला भन्ने यो हेर्दैखेरि उसलाई त प्रश्नै नबुझ्ने रहेछ भनिहाल्छ।
त्यही त, त्यो चाहिँ सङ्घीयताको, होल सङ्घीयताको चाहिँ भयो क्या।
साझा अधिकार शासन अधिकार प्रयोग यो परीक्षामा सोधेको क्वेसन है फेरि। अब यहाँ लेखिदिने कमिङ टोकेदारबाट पनि हुन्छ, होल्डिङ टोकेदारबाट हुन्छ भनेर लेखिदिने, हाम्रोमा के छ भनेर सोधे त खालि कोही उत्तरै त्यही भयो, यो त भएन।
त्यो बजेटको विशेषता र चालु बजेटको विशेषता हुन्छ नि दुईटा।
सङ्घीयता कार्यान्वयनको अवस्था, आफ्नो अधिकारको भित्रका नीति कानुन बनाएका, ठिक छ, कानुन बनाएका छन् सङ्घले, यो ठिकै लेख्नु भएको छ बरु है। लागि प्रत्येक प्रदेशमा प्रदेश निजामती सेवाको स्थापना भएको छ, यही हो कार्यान्वयन गर्ने भनेको हामीले, ठिक छ। त्यसमा यो पनि राम्रै छ, यसमा पनि नम्बर पछिल्लो पाठ त ठिकै छ है, पछिल्लो पाठ ठिकै छ। बिचको पाठ बिग्रियो होइन, बिचको पाठ बिग्रिँदाखेरि पनि अब नम्बर त घटिहाल्छ। म राज्यको संरचना समिति व्यवस्था रहेको छ, सङ्घको एकल अधिकार, यो पनि ठिकै छ, त्यस्तो धेरै यसमा यो बिग्रियो नै भन्ने जस्तो त्यस्तो छैन। व्यवस्थापन सूचना प्रणाली कार्यालयमा कार्य सङ्गठन क्रममा सूचना भएका तथा अन्य निकायबाट प्राप्त महत्त्वपूर्ण सूचनाको सङ्कलन, वर्गीकरण, उपयोग कार्यलाई सरल, सहज र व्यवस्थित बनाउने प्रयोग गरिएको सूचना प्रणाली व्यवस्थापन सूचना प्रणाली हो। महत्त्वपूर्ण सूचनाको सङ्कलन, वर्गीकरण, सञ्चालन क्रममा सिर्जना भएका, तर यहाँ सबै लेख्नुपर्ने के थियो भनेदेखि नामै व्यवस्थापन सूचना प्रणाली भनेको यो व्यवस्थापनलाई यो सहयोग हुने किसिमले काम लाग्ने गरेर अनि कुरा यी लेख्ने हो कि व्यवस्थापनको कुरा अलिकति यहाँ जोड्नुपर्ने थियो है। यो चाहिँ कार्यालयमा भन्दा पनि व्यवस्थापनतिर जोडेको थियो, नत्र कार्यालय सूचना प्रणाली भनिहाल्थ्यो नि है। नाम चाहिँ कार्यालय सूचना प्रणाली भनेको त होइन नि त, यहाँ कार्यालय सूचना प्रणाली भनेको होइन, यसले व्यवस्थापन भनेको हो। व्यवस्थापन भनेको व्यवस्थापकलाई भनेको हो कि व्यवस्थापकलाई आवश्यक निर्णय गर्नको लागि अथवा व्यवस्थापकीय कार्य गर्नको लागि। अनि पछाडिको कुरा ठिक छ, सूचनाको सङ्कलन, वर्गीकरण, उपयोग गर्नको लागि तयार गरेको एउटा प्रणाली छ, त्यसलाई चाहिँ हामी व्यवस्थापन सूचना प्रणाली भन्छौँ भनेर उदाहरणै पनि दिँदिनँ भनेको मैले। अझै यहाँले के अरे एमआइएस दिन सक्नुहुन्छ अथवा पिआइएस पनि दिन सक्नुहुन्छ अथवा यहाँले एलएमबिआइएसका कुरा दिन सक्नुहोला होइन। यस्तै गरेर अरू के यहाँले आरएमआइएस दिन सक्नुहुन्छ। अब धेरै सिस्टम पढिसक्नु भएको छ नि, उदाहरण पनि त्यसरी दिइदिनु भयो भनेदेखि अनि त्यो राम्रो हुन्छ। यसले के फाइदा हुन्छ भन्ने कुरो यति लेखिसकेपछि इक्जामिनरलाई ए यसले उदाहरणै सबै जानेको रहेछ, यसले त उत्तर त अब के हेर्नु पर्ला र सबै राम्रो लेखेको होला भन्ने पर्छ कि इम्प्रेसन। व्यवस्थापन सूचना प्रणालीको महत्त्व भौतिक हटाउन छिटो छ, ठिकै छ। एउटा के हो भनेदेखि हाम्रो सिस्टममै सारा व्यवस्थापनलाई चाहिने सूचना कुनै बेला सर्र गर्नु पर्ला अनि व्यवस्थापनले गर्ने त्यो सर्र गर्नु पर्ला कर्मचारीको, कुनै बेला पुरस्कार दिनु पर्ला, कुनै बेला केही नयाँ नीति बनाउनु पर्ला। हो यी चाहिँ व्यवस्थापकीय काम गर्नको लागि आवश्यक सूचना ख्वाट्ट ख्वाट्ट तुरन्तै दिनको लागि जो तयार गरेको एउटा सिस्टम हुन्छ होइन, हो त्यो सिस्टमलाई के भन्छौँ भनेदेखि जस्तो मैले भने नि पिआइएस भने नि, पिआइएस भनेको थाहा छ? यो
पर्सनल इन्फर्मेसन सिस्टम हो रहेछ।
निजामती किताबखानाले के हुन्छ भने कर्मचारीको विवरण हुन्छ। मेरो विवरण हेर्नुभयो भनेदेखि मेरो सङ्केत नम्बरबाट जाने बित्तिकै इन्ट्री गर्ने बित्तिकै के हुन्छ भनेदेखि म अब कहिलेदेखि म कहिलेको उपसचिव हो, म कहाँ कहाँ काम गरेको छु, मैले कति पढेको छु, सबै विवरण चाहिँ के हो भनेदेखि यसमा आउँछ। हाम्रो अध्यावधिक छ नि त्यो फरक कुरा हो। यस्तै गरेर मलाई सर्र गर्न पर्यो भनेदेखि अहिले के गर्छ भनेदेखि सर्र गर्ने व्यक्तिले पहिले चाहिँ मेरो पिआइएस हेरेर मेरो त्यो यो जो जो हाम्रो प्रणाली छ त्यो हेर्छन्, अनि काठमाडौँमा कति बसेको छ भनेर हेर्छन् नि। यही हेर्दा हेर्दै मेरो काठमाडौँमा धेरै बसेको देखियो भने अब काठमाडौँमा धेरै बसेछ, अब एकचोटि पालिकातिर पनि पठाउनु पर्यो भनेर चाहिँ सर गरिदिए होइन। हो त्यो हुन्छ कि त्यो भएको हुनाले व्यवस्थापकीय निर्णय गरे सर गर्ने कुरा होला, पुरस्कार दिनु परे पनि सहिलो हुन्छ। अनि व्यवस्थापनको लागि चाहिँ आवश्यक नीति बनाउनलाई सहिलो होला। व्यवस्थापकीय काम बुझ्नुभएको छ भनेदेखि ती काम गर्नको लागि सहिलो हुन्छ, सहयोग पुऱ्याउँछ भन्नेतिर ओरिएन्टेसन चाहिँ त्यता हुनु पऱ्यो कि उत्तरको कार्य सम्पादनलाई छिटो छरितो बनाउँछ, सहभागितामूलक ठिक छ। अरू थप्ने कुरा हुन्, अहिले म भन्छु उत्तर चाहिँ यो ठिकै छन्। अब यी उत्तर त भइ नै हाल्यो, अहिले मैले भनेको उत्तरबाट यहाँले अलिकति केही न केही चाहिँ रिफाइन गर्नु होला है, आफूले चाहिँ भ्यालु एड गर्नु होला। व्यवस्थापन सूचना उही क्वेसन आयो यो त फेरि पारदर्शिता सार्वजनिक विषयमा नागरिकले जानकारी पाएको अवस्था पारदर्शिता हो, सुशासन, पारदर्शिता सूचना आधार स्तम्भ भनेको सूचना गएको ठिक छ, यो पनि मिलेकै छ, यस्तै हो। एभरेज नम्बर आउँछ कि कोशी प्रदेशको, यो पनि ठिकै छ। यो पनि ल यो कसको थियो ठिकै छ है। समग्रमा चाहिँ त्यस्तो केही प्रश्न चाहिँ अलि नबुझेको हुनाले केही प्रश्नको मुख्य कुरो समस्या त्यही देखियो, प्रश्नलाई खास खोजेको के हो भन्ने कुरो अलिकति नबुझ्दाखेरि केही समस्या भयो र त्यो अरूलाई चाहिँ समग्रमा। समीरको हुनुहुन्छ? समीर राई
छु सर।
मेरो हेरौँ न सर, मेरो
के नाम नभएको त देखिन्न नि फेरि।
दिपेशको।
दिपेशको पनि छ है। ल म अलिक छिटो जान्छु है। कहाँनिर बिग्रेको भएपछि मात्रै मैले अरूको पनि त्यो नबिग्रियोस् भन्न लागि एकचोटि त्यसलाई चाहिँ के गर्छु भनेदेखि हाइलाइट गर्छु, नत्र अहिले मेरै उत्तरमा जाउँ, त्यसैमा छलफल गरौँ। किनकि यहाँ सबैले हेर्ने उत्तर कण्ठै गर्नु पऱ्यो भने कण्ठ गर्ने उत्तर त म जो उत्तर भन्छु त्यो उत्तर हो होइन। यो त यहाँहरूले कहाँ बिगार्दो रहेछ होइन भन्ने मुख्य कुरो त्यो पत्ता लगाउनु लाग्यो, त्यो नबिगार्नु होला भन्नको लागि। नदीको आधारमा ठिकै छ यहाँहरूको, यो सबैको मिलेको ठिक छ। यो समीरको ठिक्क लेख्नु भएको छ, यत्तिकै लेख्ने है, नम्बरतिर लागेर मैले नम्बर लेख्दाखेरि यहाँ हुने टाइम लाग्ने भयो, तर ठिक छ। यही अनुसारले यहाँले कहीँ भित्र बिग्रिएको रहेछ भने थप्नु होला, तर यो राम्रो छ। संस्कृति भनेको संस्कृतिको पनि यो ठिक छ, विशेषताहरू यो पनि ठिक छ। समीरको राम्रो रहेछ। पहिलो पेपर कस्तो भएछ?
पहिलो पेपर त कम कम नै छ सर।
कति यता फेरि जति ल्याए पनि यता 60 नम्बर ल्याए पनि पास हुने के फेरि। पर्यटन विकासका पूर्व शर्तहरू यो पनि ठिकै छ। पूर्व शर्तहरू, पर्यटन विकास र अर्थतन्त्रमा प्रभाव भनेको कति लामो लेखेको फेरि भूमिका, यति धेरै लामो नलेख्ने कि, यति धेरै लामो लेख्दाखेरि टाइम म्यानेज हुँदैन। अरू ठिकै छ उहाँको यो पनि। आबादिक योजनाको बढी वर्षका 2 या 2 भन्दा बढी वर्षका लागि निश्चित लक्ष्य उद्देश्य तथा समिति, यो ठिकै छ। यो पनि अवधि भनेको छ, अवधि खोला, तर हाम्रो सन्दर्भमा 3 र 5 वर्ष भन्ने कुरो यो यहाँले लेखेको भए अब राम्रो हुन्थ्यो कि खोजेको यो हो र मैले खोजेको चाहिँ मैले बनाएको, तर परीक्षामा सोधेको प्रश्न हो यो। 15 योजना पुरा भई 16 योजना छ, ठिक छ। कोशीको पनि लेखिदिनु भयो, राम्रो लेख्नु भएको छ है, मैले लेख्ने स्टाइलले निकाल्नु भएको छ, यो पनि ठिक छ। ल समीरको आजको परीक्षामा टोटल टप नै त समीरै हुन्छ देखेँ त है, समीर नजिरो सबैजना हुन्छ।
छैन सर, टाइम म्यानेज नभएर क्वेसन छोडेँ नि सर।
सर्वोच्च अदालतमा प्रतिपादन भयो अन्य मात्र तदाले यो पनि राम्रो लेख्नु भएको छ। नेपाली सङ्घीय शासन प्रणाली सङ्घीयताको हेरौँ है त के लेख्नु भएको रहेछ अब।
अलिक लेखे लामो लामो छ।
सङ्घीयताको नेपालको सङ्घीय शासन प्रणालीको है, यहाँ नेपालको सङ्घीय शासन प्रणालीको विशेषता भनेको हुनाले ओभरअल सङ्घीयताको विशेषता भनेको होइन, 3 तहको संरचना र यो पनि ट्याक लेख्नुभयो, यो पनि सहकारिता स्वास्थ्य राम्रो लेख्नुभयो। एकल र साझा अधिकार व्यवस्था ठिक छ, सबैले प्रदेश स्थानीय तह र प्रदेश स्थानीय तहलाई विविध मार्गदर्शन दिएको छ र पालना समेत गर्ने गरेको छ, ठिक छ। हालसम्मको कानुन अवस्था ल यो पनि राम्रो लेख्नु भएको छ, ल राम्रो लेख्नु भएको छ है। ल उहाँको यसमा पनि ल मैले दिएँ 6 नम्बर जति दिएँ, अलि लामो लेख्नु पर्थ्यो तर बिग्रेको छैन है। यस्ता फेरि धेरैले बिगारेको प्रश्नमा चाहिँ अलि आफूले कम बिगाऱ्यो भनेदेखि पनि नम्बर धेरै पाइन्छ क्या, किनकि सबैले बिगारे बिगारे कोही सङ्घीयता भनेको 2 त वा 3 त भने प्रश्नै बुझेको रहन्छ भन्ने जस्तो लाग्छ कि उसले प्रश्नै बुझेको रहन्छ नि, के लेखेछ के लेखेछ दिक्क भएको हुन्छ। दिक्क भएको बेला चाहिँ अलिकति राम्रो गर्यो भनेदेखि पनि ए ल योले चाहिँ अलिकति कुरा बुझ्दो रहेछ भनेर नम्बर चाहिँ त्यसरी झर्ने हो। राज्यको संरचना एकल अधिकार ठिक छ यो पनि है, यो पनि राम्रो लेख्नु भएको छ। यही हो। कोशी प्रदेश व्यवस्थापिकाको गठन, यो त अरूको मैले हेर्दै हेरेँ नै के हो, विधायिकाको ठिक छ, यो पनि राम्रो छ। सरजमिन मुचुल्का अलिक लेखे बढी लेखेको भए हुन्थ्यो। कोशी प्रदेशको अध्यक्षतामा ल लोकसेवा आयोगको यति हो,
यति नै हो सर।
कतिवटा छुट्यो? कतिवटा छुट्यो?
तिनवटा कि कतिवटा क्वेसन छुटेको छ।
यस्तो फेल भयो फेरि। प्रश्न छुट्यो भनेदेखि चाहिँ 5 नम्बरसम्म छुट्यो भनेदेखि चाहिँ 5 अङ्कसम्म छुटाउँदाखेरि चाहिँ छुट्यो भने चाहिँ म्यानेज होला होइन,
धेरै लामो लेखेको छ।
मेरो एकदमै समय म्यानेजमेन्टमा नै समय व्यवस्थापनमा समस्या छ हौ सर।
तर लामो पनि लेखेको छैन त के हो यो अक्षर चाहिँ बरु अब यो अक्षरमा धेरै यो के भन्छ टाइम लगाएर धेरै ढिलो गरेर नलेख्ने, कलम सरासर लेख्ने।
फटफट छोटो छोटो रूपमा लेख्दा हुने छ।
छोटो छोटो हो। पोहोर साल यहाँहरू
व्याख्या गर्ने खालको भयो कि अलिक लामो लामो व्याख्यात्मक तरिकाले गएको छ।
यति लामो गर्नुभयो जस्तो पोहोर सालै यहाँ त पढ्नु भएको थिएन, यहाँ पढ्ने साथीहरू थिए कि दुई तिनजना उत्तर छोटो लेख्थे, अब अलिकति लामो लेख्नु भन्थे, सर मेरो स्पिड छैन छोटै लेख्छु भन्थे, तर पास भयो नि केटाहरू। जस्तो निरजको पनि त्यही उत्तर छोटो हुन्थ्यो होइन, के गौतम उसको पनि छोटो लेख्थे। जस लामो लेख्ने चाहिँ अब अहिले लेख्दाखेरि वा वा हुने भए तापनि परीक्षामा चाहिँ लेख्न सक्दो रहेछ, बिगार्दो रहेछन्। जसले छोटो छोटो लेख्ने अभ्यास गरेका छन् उनीहरूले चाहिँ टाइम म्यानेज गर्दो रहेछन्, ती बढी पास भएका हुन्छन् कि। त्यो भएको हुनाले परीक्षामा चाहिँ ए धेरै जानेर लम्बा चौडा लेख्ने भन्दा पनि जसले छोटो छोटो लेख्न जानेछ नि, अब एउटा मात्रै बाँकी रह्यो दिपेशको हो, आज पठाएकै त्यति मात्रै रहेछ, अरूले पठाएकै रहन्छन्।
हजुर सर।
ठिक हो, राम्रो हो। दिपेशको त भयो, तर अर्कै फाइल खोल्यो त फेरि मिल्दैन त्यो फाइल चेक गर्नु त, एकछिन है त। दिपेशको आउनु त आयो, दिपेशको फेरि के भयो भनेदेखि नि फाइल अलि अर्कै रहेछ, उसमा रहेछ, यही हो।
छोटो लेखेको सर। देखिया छैन।
छैन किन नदेखेला?
अब देखियो, अँ हो, यही हो।
हुन त हो, तर अब के पिडिएफ बनाएर पठायो होइन?
पिडिएफै हो।
पिडिएफ होइन नि, यो त अर्कै हो। ठिक छ, म सर मात्रै हेर्छु, यसमा धेरै भित्र जाँदिनँ। के भयो एकैछिन, यो त यसले त पिडिएफ अरू जस्तो होइन नि त, अरू हेर्न मिल्थ्यो। यो एकचोटि म सर हेर्छु मात्रै, कहीँ बिगारेको भएपछि ब्लर र मिस्टेक भएपछि मात्रै मिस्टेक छ भन्छु, होइन भनेदेखि ल यो यता पनि सर्दैन, यो त डेन्जर हुन्छ के के हो यो त केही जाँदैन त। पिडिएफ फाइल्स भन्छ भन्नु त फेरि नोट do not edit भन्छ, यो केही उ रहेछ कि यसको सेटिङ चाहिँ बिग्रिएको रहेछ। ल पछि हेरेर मैले एकचोटि सर हेरेर पठाइदिन्छु। र दिपेशको भएन। अब मेरो उत्तरमा जाउँ है त। त्यसैमा मैले उत्तर भन्दाखेरि त्यसैबाट हेर्नु होला, त्यो अनुसारले यहाँहरूले बोल्नुहोला पनि, केही कन्फ्युजन भएको कुरा सोध्नुहोला र अनि उत्तर लेख्नुहोला। तर के भयो, अलवेज ओपन नो, यो दिपेशको कपी खोल्दा यहाँ सबै सिस्टमै बिग्रिसक्यो मेरो, ए खोल्दै खोल्छ। ठिक छ, अब मेरो उत्तरमा जाउँ। केही कन्फ्युजन भएपछि सोध्नुलाई समय धेरै छैन, त्यसो भएको हुनाले दिपेश मैले पछि हेरौँला। अब जानिसकेका छन् यहाँका अब यो सबै के गर्ने हेर्ने भन्नाले प्रतिनिधिमूलक ढङ्गले चाहिँ नेटको समस्या लेखिन देखिएको छ। म पुरानो फाइलहरू बन्द गर्छु है। मैले एन्सर चाहिँ ठिकै छ, यहाँहरूलाई पाउने व्यवस्था बनाउँछु, नपाएकोले चाहिँ मलाई मेसेज गर्नु होला, म त्यो अनुसार दिउँला। मैले यहाँहरूलाई के गरेको थिएँ भनेदेखि ठिक छ, अगाडितिर बोल्न मिलेको छ नि,
हजुर, मिलिरहेछ सर।
कसैको छुटेको छ सर मेरो यस्तो हेरिदिनु एकछिन भन्ने खालको छ छैन नि? अब भए पनि अब त्यतातिर नलागौँ भने यहाँले प्रतिनिधिमूलक ढङ्गले चाहिँ हेरिहाल्नु भयो कहाँ बिग्रिँदो रहेछ भन्ने। उही त सबैले उही
होइन सर, हजुरकै अब एन्सरमा जाउँ न।
यहाँहरू धेरैको चाहिँ के देखियो भनेदेखि उही संविधानका के अरे संहिताको विशेषता भनेको छ नेपालको, उही चाहिँ 2 या 3 तहको लेख्नु भएको छ। त्यसपछि अरू केही प्रश्नहरूमा म भन्छु, यहाँहरूले अलि अलि मिस्टेक गर्नुभएको छ, त्यस्तो मिस्टेक गर्ने होइन। ल प्रश्न यिनै भइहाले। मैले सधैँ जस्तो यहाँहरूलाई भन्ने गरेको चाहिँ यो कुरा मैले यसमा पनि यही रूपमा पठाउनु पठाउँला। आज बिहान मात्रै मैले क्वेसन बनाएँ, त्यसपछि अफिस गएर भर्खरै आउने बित्तिकै खानासाना खाएर यहाँहरूको फिडब्याकतिर जुटेको छु, त्यति हेर्न पाएको छैन। र यही प्रश्नको अथवा केही थप्नु पऱ्यो भनेदेखि यही थपौँला। मैले यहाँहरूलाई के भने भनेदेखि बुझाउनलाई केही उत्तर तर लामो रूपमा छैन, यो सधैँ लेख्ने एउटा फर्मेट मात्रै हो यो। तर मैले त्यति लामो पनि लेखेको छैन, ठिक्क लेखेको छु। कोसीको लागि त समय पनि अलिकति बढी नै हुन्छ होइन, यो भए तापनि तर मैले यहाँ भनेको के हो भने मैले लामो रूपमा प्रयोग नगरे तापनि यहाँहरूको बुकमा सबैतिर कहिले काहीँ लामो हुनसक्छ। खासमा चाहिँ यहाँहरूले आफ्नो स्पिड के छ त्यो स्पिड अनुसारले चाहिँ है एकचोटि अभ्यास गर्ने भनेको कारण त्यो हो कि यहाँहरूको अब अहिले चाहिँ धेरै कुरा जान्ने भन्दा पनि होइन आफ्नो स्पिड के रहेछ, कति लेख्न सकिँदो रहेछ, कति पेज लेख्न सकिँदो रहेछ भन्ने कुराहरू एउटा जाँच गर्नलाई पनि अभ्यास गर्नु होला भनेको थिएँ यहाँहरूलाई। अझै पनि गर्नु होला यहाँहरूले। एक घन्टामा कति पेज लेख्न सक्नुहुन्छ होइन त्यो अनुसारले चाहिँ परीक्षामा यो टाइम म्यानेज गर्नलाई यहाँहरूलाई केही न केही मार्गदर्शन गर्छ होला, त्यसरी गर्नु होला। अर्को मैले विषयगत प्रश्नको उत्तर चाहिँ एउटै नभएर फरक पनि हुन सक्ने भएको हुनाले यहाँ दिएको पनि हुबहु मैले लेख्नुहोस् त भन्दैन, तर पनि म अब के भन्न बाध्य छु भनेदेखि उत्तर एउटै हुँदैन भन्ने हिसाबले फेरि बजारमा अथवा यो फेसबुक पेजमा यो प्रश्न एकातिर उत्तर अर्कोतिर जो लेखेका छन् त्यो फेरि जे लेखे पनि ठिक हुने चाहिँ होइन होइन। यहाँहरूले प्रश्न र विषयवस्तु र खोजेको कुरा त्यति बुझ्न सक्ने चाहिँ हुनुपर्छ। त्यो भएर म त यहाँहरूलाई के भन्छु भनेदेखि मैले लगभग हरेक टपिकको यहाँहरूको जो सुरुदेखि पढेका साथीहरूको त हरेक टपिकको मैले चाहिँ लगभग हरेक विषयवस्तु समेत नोट दिएको छु। अब सक्नुहुन्छ भने त्यही चाहिँ यहाँले पढ्ने, कण्ठ गर्ने, दोहोऱ्याउने त्यो गर्नुहोला होइन। र अरूसँग यहाँसँग भएको किताबमा पनि केही चाहिँ अब त यति पढिसकेपछि यहाँले यो चाहिँ ठिक रहेछ, यो बेठिक रहेछ भन्ने थाहा पाइसक्नुहुन्छ। केही यहाँहरूसँग छ भनेदेखि एकदम विश्वसनीय छ भनेदेखि त्यो चाहिँ पढ्नु होला होइन। नभएपछि यहाँले जे पाए त्यही फेरि नपढ्नु होला है। सकेसम्म मैले अहिले पनि दिएको उत्तरमा चाहिँ मैले चाहिँ यहाँ थप्न सक्नुहुन्छ भनिदिएको हुन्छु होइन। केही कुराहरूमा चाहिँ यही लेख्नुहोस् भने आउँदैन नि, मैले थप्न सक्नुहुन्छ, अलिकति आफ्नै मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ भनेको हुन्छु। त्यो अनुसारले यहाँहरूले चाहिँ तयारी गर्नुहोला। र हुबहु चाहिँ यहाँ भएकै कण्ठ गर्नुपर्छ भन्ने पनि होइन होइन। अब मैले फिडब्याकमा केही कुराहरू भन्छु यहाँ, त्यो अनुसारले यो भोलि पाउने नोटमा पनि सबै कुरा नोटमा नआउन सक्छ, अहिले केही भनेको अनुसारले पनि यहाँले सुधार गर्नुहोला होइन। भोलि होइन, म यो क्लास सकेपछि आजै दिइदिन्छु। मैले नदीको आधारमा धेरै लेखेको छैन, किनकि भूगोलको कुरोमा पनि भूगोलका कुरा त्यति धेरै जान्ने व्यक्ति होइन होइन। यहाँहरूको चाहिँ अब परीक्षा लिनुपर्ने भएको हुनाले मैले यी जिकेका कुराहरूलाई होइन त्यसलाई एउटा फर्मेटमा ढालेको मात्रै हो। नदीको आधारमा मभन्दा यहाँहरूले नै यसमा चाहिँ राम्रो उत्तर तयार गर्न सक्नुहुन्छ कि ढाँचा जानिसक्नु भएको छ। फेरि धेरै ढाँचामा यो फर्मेटमा पनि अब यहाँ नर्मलिनु होला। फर्मेट भनेको प्रश्नमा जे सोधेको छ सोधे अनुसारले ठ्याक्कै कभर गर्ने र त्यसपछि मैले फिनिसिङ चाहिँ आफै गर्ने हो भने त्यो कसैका फर्मेट कण्ठ गर्ने भन्दा पनि फिनिसिङ भनेको के हो भनेदेखि यहाँले निष्कर्ष चाहिँ मैले सकेसम्म अब एक दुई लाइन भए पनि लेख्नुला भन्छु, छोटो निष्कर्ष लेखिदिनुला भन्छु मैले चाहिँ समग्र सुझाव दिँदाखेरि के। त्यसपछि अब यहाँहरूको के हरेक प्रश्नमा यही गर्ने भन्दा पनि कसैमा चाहिँ यहाँहरूले सुरुमै कोटेसन लेख्न पनि सक्नुहुन्छ होइन, कसैमा चाहिँ सुरुमै चाहिँ यो इन्ट्री पोइन्ट नै अलिकति आकर्षक खालको ध्यान आकर्षण गर्ने खालको बनाउन सक्नुहुन्छ। तर त्यो कसैले चाहिँ यो फर्मेटमा लेख्ने भन्नुभन्दा पनि यहाँ आफ्नो चाहिँ एउटा मौलिक पहिचान बनाउने हो होइन। सकेसम्म इक्जामिनरलाई चाहिँ अलिकति भए पनि यसले सृजनशीलता देखाएको छ भन्ने त्यो भान बनाउने हो, न कि मैले एउटा दिएको फर्मेट सबले त्यही कण्ठ गर्ने सबैले त्यही लेख्ने गरेपछि त त्यो केही सृजनशीलतै भएन होइन। इक्जामिनरले फेरि त्यो कुरा थाहा पाइ नै हाल्छ क्या, यो कण्ठ गर्ने खालको मान्छे हो कि आफूले पनि केही क्रिएटिभिटी प्रयोग गरेको छ छैन भन्ने। त्यसो भएको हुनाले अलिकति मैले यहाँहरूलाई चाहिँ फर्मेटको पछि धेरै चाहिँ यसको पछि धेरै लाग्ने भन्दा पनि अलिकति आफ्नो हरेक प्रश्नको उत्तरमा पर आफूले कसरी चाहिँ यहाँहरूले सृजनशीलता चाहिँ यो व्यक्त गर्न सक्नुहुन्छ त्यो कुरामा चाहिँ जोड दिने र आफ्नो चाहिँ कमजोरी सकेसम्म नदेखाउने, राम्रा कुराहरू देखाउने किसिमले सो गर्ने, त्यही त हो नि, त्यो गर्नुहोला। नदी मैले त यहाँहरूलाई ढाँचा त्यही पनि नदीको आधारमा नेपाललाई कति क्षेत्रमा विभाजन गरेको छ भनेको थियो, मैले यसरी लेखेँ, नदीको आधारमा नेपालको विभाजन लेखेँ, अन्डरलाइन गरेँ। नदीको आधारमा नेपाललाई निम्नअनुसार तीन क्षेत्रमा विभाजन गरिएको छ, कोशी क्षेत्र, गण्डकी क्षेत्र र यो कर्णाली क्षेत्र भने। भित्र चाहिँ यो 5 नम्बरको प्रश्न आयो होइन। 5 नम्बरको आएको हुनाले त कति भयो एउटाको चाहिँ, एउटाको 1.5 4.5 हुन्थ्यो, 7 भएपछि 1.67, अनि त्यही त भयो 1.67 67 1.67 यति नम्बरको मात्रै हो भनेपछि तिनवटा बुँदा जति बनाए हुने हो यहाँ चाहिँ होइन, तिनवटा बुँदा बनाए हुने हो, किनकि माथि पनि लेखिसकेको छ। मैले कुनैमा तिनवटा कुनैमा चारवटा पनि बुँदा भएको होला, तर यही भन्ने होइन है। यसमा यहाँहरूले जान्नुभएको छ करिब करिब त्यो ठिकै हो। एउटा यो कुरो चाहिँ क्षेत्र भनेको हुनाले चाहिँ यो कहाँदेखि कहाँसम्म भन्ने कुरा लेख्नु होला। त्यसपछि यो नदीको कुरा गरेको हुनाले त्यो नदीका कुराहरू, मुख्य नदी कुन हुन्, कति नदी बने, के अरे त्यसको बहाव क्षेत्र कति छ त्यो पनि लेख्दा हुन्छ होइन। म यसमा धेरै गइनँ है। गण्डकी क्षेत्रको पनि त्यस्तै हो, पूर्वमा लाङटाङदेखि लिएर धौलागिरीसम्म, त्यस्तै गरेर धौलागिरीदेखि ब्यास हिमालसम्मको यो पहिलो बुँदा चाहिँ यहाँ सबैले लेख्नु पनि भएको छ, फेरि मलाई त्यो खुसी लाग्यो। यो बुँदा चाहिँ नछुटाउनु होला होइन, हामी क्षेत्रको कुरा गरेका छौँ। अरू चाहिँ यहाँहरूले यो सक्नुहुन्छ भनेदेखि सबैको सात सातवटा नदी भइ नै हाले, सात सातवटा नदीमा चाहिँ सबभन्दा ठुलो नदी यो, सबभन्दा सानो नदी यो हो भनेर चाहिँ त्यो मिलाएर लेख्नुभयो भनेदेखि होला। यसमा मैले निष्कर्ष लेखेको छैन, यहाँले निष्कर्ष लेख्ने हो भनेदेखि निष्कर्षै भनेर लेख्नु पर्दैन होइन। यस प्रकार नेपाललाई के भनेको थियो, नेपाललाई अब देहाय बमोजिम लेख्न मिलेन यहाँ चाहिँ अब होइन। माथि उल्लेख भएअनुसार तीन क्षेत्रमा चाहिँ विभाजन गरिएको छ भन्ने लेख्ने हो। यसको खास यस्तोमा चाहिँ निष्कर्ष नलेखे पनि हुने हो, किनकि निष्कर्षमा हामीले केही नयाँ कुरा केही दिएका छैनौँ कि केही दिएका छैनौँ, माथि लेखिएकै छ। तर होइन, अब एउटा बिट मार्ने चाहिँ यहाँहरूलाई त्यो बानी लागेको छ भनेदेखि यो के छुट्यो के छुट्यो जस्तो हुनसक्छ कि त्यो बानी लागेकोले। त्यो भएको हुनाले हामी तीन क्षेत्रमा चाहिँ विभाजन गरेका छौँ, तीन क्षेत्रमा विभाजन गरिएको छ भन्ने कुरालाई यहाँ त्यति लेखिदिन सक्नुहुन्छ। योहरूले उत्तर राम्रै पनि थियो, त्यसमा त्यति धेरै गइन।
अब संस्कृति भन्दा यो पनि नम्बर चाहिँ आजकल चाहिँ यो पनि परीक्षामा सोधेको क्वेसन हो, अलिक पहिले सोधेको, आजकल त यसलाई पनि नम्बर बाँडिदिन्छ क्या, तर के बाँड्ने एक मुष्ट नम्बर रहेछ। संस्कृति भन्नाले के बुझ्नुहुन्छ? छोटकरीमा परिभाषासहित उल्लेख गर्नुहोस् भन्यो होइन, परिभाषासहित उल्लेख गर्नुहोस् भन्यो। अब यस्तो प्रश्नमा चाहिँ उल्लेख गर्नुहोस् भन्नाले के बुझ्नुहुन्छ भनेको बेला चाहिँ यहाँले लेख्ने भनेको राम्रो फर्मेट चाहिँ जानेसम्म चाहिँ अर्थ प्लस विशेषता नै हो, अर्थ प्लस विशेषता नै हो, अर्थ अथवा परिभाषा। परिभाषामा चाहिँ धेरै परिभाषा लेखेर सम्भव हुँदैन, केही परिभाषा लेख्ने, त्यसको उदाहरण भनेको उदाहरण लेख्ने, त्यसपछि बाँकी परिभाषाहरूबाट निस्किएको मेन चाहिँ विशेषता यो हुन् भनेर यहाँले विशेषता भनेर लेख्न सक्नुहुन्छ होइन, त्यो गर्नु होला। मैले यहाँ के लेखेँ भनेदेखि संस्कृति भने अन्डरलाइन गर्नुपर्छ, मैले त्यो हाइलाइट गरेँ, यहाँहरूले चाहिँ परीक्षाको लागि अन्डरलाइन गर्नु पर्यो। एकछिन त यहाँहरू के देखियो, देखिरहेको छ नि देखि त। मानिसले समाजको एक सदस्यका रूपमा आर्जन गरेका मूल्य, मान्यता, परम्परा, भाषा, कानुन, प्रथा, यी सबै कुरा के यी चाहिँ मैले लेखेँ अभौतिक कुराहरू है, अभौतिक कुराहरू जसलाई हामी छुन सक्दैनौँ ती चाहिँ अभौतिक कुरा भए। घर, सडक, फेरि यहाँ पनि सोध्ला हवाईजहाज थाहा भएर बरु नलेख्नु होला, हवाईजहाज पनि यो देश अनुसारले समय अनुसारले यसको चाहिँ स्वरूप परिवर्तन हुँदै गएको छ भन्ने कुरा गरेको, तर यो चाहिँ यहाँले नलेख्नु, यसमा किनकि धेरै कन्फ्युज, हवाईजहाजको त के हुन्छ सर भन्नुहुँदो रहेछ, त्यस्तो भयो भने यहाँहरूले चाहिँ लेख्नु पऱ्यो जे जान्नुभएको छ क्या भनेको यो विभिन्न संस्कृति अनुसारले होइन, यो घरहरूको आकार फरक होला होइन, सडकको फरक फरक होला, त्यस्तै गरेर गाडीको फरक फरक होला, मन्दिर होला, कहीँ मन्दिर गुम्बा पनि के लेख्नु पर्यो, मस्जिद होलान्, यिनीहरू जो छन् कुराहरूको सम्पूर्ण योगलाई हामी के गर्छौँ, संस्कृति भन्छौँ। नेपाल सांस्कृतिक मौलिकता र विविधताले भरि, मैले अब जहाँ पनि लेख्दाखेरि एउटा कुरा चाहिँ यो चाहिँ परिभाषा लेखेँ, त्यसपछि मैले अर्थ जस्तो अथवा उदाहरण जस्तो केही लेख्छु। यहाँ चाहिँ अरू केही नभएपछि सांस्कृतिक मौलिकता र विविधताले भरिपूर्ण देश हो। नेपालको मौलिक संस्कृति र परम्पराको संरक्षण गर्न वर्तमान संविधानको धारा 32 मा चाहिँ भाषा र संस्कृति हकलाई मौलिक हकको रूपमा राखिएको छ। यहाँ उदाहरण भनेको थियो, मैले यसैमा उदाहरण लेखेँ। यहाँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ भनेदेखि यो मानिसले समाजको सदस्यहरूमा आर्जन गरेका अभौतिक कुराहरू र भौतिक कुराहरूको योगलाई संस्कृति भनिन्छ भन्ने, जस्तै भन्नुभयो भनेदेखि यी चाहिँ जस्तै भन्नुभयो भनेदेखि उदाहरणको रूपमा गए त्यो भन्यो। अब त्यहाँ चाहिँ भन्नाले के हुन्छ भनेको त यहाँ लेख्न सक्नुहुन्छ अलिकति भूमिका चाहिँ विभिन्न व्यक्तिहरूले संस्कृतिलाई विभिन्न किसिमले परिभाषा दिएका छन्, व्याख्या गरेका छन्, ती सबैलाई चाहिँ हामी यो संश्लेषण गर्दाखेरि समग्रमा चाहिँ संस्कृतिमा निम्न अनुसार विशेषता हुन्छन् भनेर लेख्न सक्नुहुन्छ। करिब करिब यो कुरा यहाँ सबैले राम्रो ठिकै लेख्नु भएको छ, त्यही भएर म यसमा धेरै गइनँ पनि, केही मैले उदाहरणको कुरा गरेँ। यो जस्तो राउटे संस्कृतिमा हुँदै गरेको परिवर्तन भनेको यो समय अनुसारले संस्कृति पनि परिवर्तन हुँदै जान्छ भन्ने कुराहरू, यो कुरा पनि यसरी यो तरिकाले यहाँले ठिकै लेख्नु भएको छ। यसमा धेरै भन्नुपर्ने जस्तो लाग्दैन, यहाँहरूले लेख्न सकि नै हाल्नुहुन्छ। अब धेरै लेखेर पनि अब कण्ठ गर्न सक्नुहुन्न होइन, संस्कृतिको त्यस्तो फर्मेटमा लेख्नु होला भने। पर्यटन विकासको लागि पूर्व शर्तहरू के के हुन् भन्ने थियो। यो क्वेसनलाई चाहिँ अब पूर्व शर्त भन्यो एउटा होइन, पूर्व शर्त भनेको पर्यटन विकास हुनलाई के के चाहिन्छ भन्ने कुरा गरेको, यसलाई यहाँले क्लस्टरिङ गरेर पनि लेख्न सक्नुभयो। पर्यटन क्षेत्रको विकासले नेपालको अर्थतन्त्रमा कसरी प्रभाव पार्छ, यसले के भनेको भनेदेखि पर्यटन क्षेत्रको विकास गरे, पर्यटन धेरै भित्र्याइयो होइन, पर्यटनलाई उद्योगको रूपमा विकास गर्ने भनेदेखि अर्थतन्त्रमा कसरी प्रभाव पार्छ भनेको हो है। यसमा चाहिँ यहाँहरूले अर्थतन्त्र भनेको हुनाले अर्थतन्त्रतिर केन्द्रित हुनु पर्यो होइन। मैले लेखेँ यहाँहरूलाई यो 10 नम्बरको प्रश्न भएको हुनाले त्यो पनि एक पुष्ट प्रश्न भएको हुनाले मैले भूमिका लेखेँ, यो अलिक भूमिका लामो होला होइन, यसलाई घटाउन सकिन्छ। यो भूमिका लामो भयो, यसलाई अलिक घटाउनु पर्ला। यसलाई अघि मैले भनेको थिएँ नि काहीँ काहीँ लामो होला, यसलाई अलिक घटाउने, अलिकति घटाउन सक्यो। कसरी घटाउन सकियो भनेदेखि घटाउने मैले यहाँलाई नोट बनाउँदा घटाएर पनि दिउँला अथवा यसैबाट पनि बुझाइसकेपछि लेखिहाल्नु होला। एक ठाउँबाट अर्को ठाउँमा खास उद्देश्य किन लामो लेखिएछ भनेदेखि 10 नम्बर एक मुष्ट प्रश्न छ, 10 नम्बर भन्दा त लामो हो नि त। त्यसो भएको हुनाले अलिकति यहाँ चाहिँ 2 लाइनसम्म लेख्नुपर्नेमा 4 लाइन पुगेछ। एक ठाउँबाट अर्को ठाउँमा खास उद्देश्य प्राप्तिको लागि गरिने भ्रमण तथा घुमफिर पर्यटन हो। पर्यटनको अलिकति पर्यटनको परिभाषा लेखिएछ होइन। पर्यटन आन्तरिक र बाहिर गरी दुई किसिमको हुन्छ। नेपालको आर्थिक विकासको तुलनात्मक लाभको क्षेत्र पर्यटन हो। नेपालको अनुपम भौगोलिक र प्राकृतिक विविधता, सांस्कृतिक र इतिहासका कारण नेपालमा पर्यटनको प्रचुर सम्भावना छ। नेपालमा जिडिपीमा पर्यटन क्षेत्रको योगदान करिब 2% रहेको छ भनेर यो तलतिर लेख्ने भएको भयो भने पूर्व शर्त भन्यो, योगदानको यो योगदान तल लेखेको भए हुन्थ्यो। मैले चाहिँ यहाँहरूलाई यति पछाडितिर चाहिँ यो नलेख्न नै सुझाव दिन्छु है। अब मैले यहाँ लेखेर पनि अरू सन्दर्भमा कहीँ आवश्यक पर्ला भन्ने हिसाबले पर्यटनको छोटो परिभाषा र पर्यटन चाहिँ आन्तरिक र बाहिरी गरी दुई किसिमको हुन्छ भन्ने, त्यसपछि सिधै यो सोधेकै छ नि, यसैमा लेख्ने के पर्यटन विकासका पूर्व शर्तहरू भनेको हामीले पर्यटन विकास गर्नको लागि के के कुराहरू पूर्व शर्त भने बुझ्नुहुन्छ, 90 नहुने कुराहरू नभई नहुने चाहिँ आधारभूत कुरालाई हामी पूर्व शर्त भन्छौँ होइन। आधारभूत कुरा यहाँले पनि के लेखेको कुराहरू थप्नु होला, यस थप्नु होला, म त्यही कुराहरू यहाँ थपिदिन्छु भने एउटा के हुनु पर्यो भनेदेखि पर्यटन जुनैको पनि हामीले विकास गर्नको लागि चाहिँ उपयुक्त नीति र कानुनहरू हुनु पर्यो है, नीति र कानुनहरू हुनु पर्यो। पर्यटकीय स्थलहरूको पहिचान र विकास गर्नु, पर्यटनको विकास गर्ने भनेका छौँ। अब पर्यटकीय स्थलहरूको चाहिँ यो पहिचान गर्नु पर्यो, विकास गर्नु पर्यो। अनि त्यस्तै गरेर पर्यटकहरूलाई चाहिँ ल्याउनको लागि होइन हामी कहाँ के हुनु पर्यो, विमानस्थल हुनु पर्यो, अन्य यातायात पूर्वाधार पनि विकास गर्नु पर्यो। अनि पर्यटकको हामीले विकास गर्नको लागि सुविधा सम्पन्न होटल सेवाहरूको व्यवस्था हुनु पर्यो, होटल रेस्टुरेन्ट लेख्न सक्नुहुन्छ, सेवाहरू विस्तार हुनु पर्यो, शान्ति सुरक्षाको भरपर्दो एवं विश्वासिलो वातावरण हुनु पर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नु पर्यो। अरू पनि थप्न सक्नुहुन्छ यसमा। हामीले पर्यटन विकासको लागि पूर्व शर्तहरू भन्ने पूर्वाधारको कुरा लेख्यो, सडकको लेख्यो लेखेन, यातायात पूर्वाधार भन्ने लेख्यो, सडक पनि चाहियो भन्यौँ, शान्ति सुरक्षाको कुरा गऱ्यौँ। अनि त्यसपछि यो सुविधा सम्पन्न होटल, यो पर्यटन विकासको लागि यो पर्यटक व्यवसायहरू, यो ट्राभल एजेन्सीहरू त्यो लेखिएन, त्यो पनि लेख्नु पर्थ्यो होला कतै। यो नीति कानुनमा भइहाल्यो। त्यसपछि गाइडका कुराहरू भन्छ नि हामी, ट्राभल एजेन्सीहरू त्यो पनि राम्रा हुनु पऱ्यो कि ट्राभल एजेन्सीहरू सक्षम, इमान्दार, के भन्नु अब सक्षम, एकदम प्रभावकारी ट्राभल एजेन्सीहरू हुनु पर्ला होइन। अरू के हुन सक्ला यहाँले पनि केही बुँदा चाहिँ थप्न सक्नुहोला भन्ने हिसाबले मैले ओपन छोडेको। पर्यटन विकास गर्नको लागि अरू के हुनु पर्ला भन्नुहोस् त? शान्ति सुरक्षाको पनि लेख्यौँ, प्रचार प्रसारको कुरा पनि लेख्यौँ, त्यसपछि पर्यटक स्थलहरूको पहिचान विस्तार होइन प्रवर्धनका कुराहरू लेख्यौँ, अरू के हुन सक्ला?
उपयुक्त सूचना प्रविधिको
सूचना प्रविधि, एटिएम।
जोड्न मिलेछ।
के को?
सूचना त्यो के भन्छ अरे पर्यटकीय पुलिसको।
होइन, त्यो सुरक्षा भनेको छ, शान्ति सुरक्षा भरपर्दो व्यवस्था त्यसले आयो।
अनि
प्रचार प्रसार गर्ने भनेको यसैमा यहाँहरूले चाहिँ आइसिटीका कुराहरू जोड्ने कुरा ती गराउन सक्नुहुन्छ।
जस्तो कि हामीलाई
हजुर,
त जस्तो कि कतै फोन सोनै नलाग्ने ठाउँ हुन्छ नि, जस्तो मानव जुम्ला माथि माथितिर पर्यटन गए नेटै चल्दैन।
त्यसलाई चाहिँ अब यहाँले के भन्न सक्नु, बरु त्यो उसको पर्यटक विकासको लागि यहाँले के हुन्छ भने रेस्क्युको कुराहरू पनि गर्न सक्नुहुन्छ होइन। जस्तो अब अहिले त यो पर्यटनमा पनि ठगी भयो भन्ने कुरा थियो नि, यो
एग्रेसिभ भयो भन्ने थियो नि सर।
शान्ति सुरक्षाभित्र त्यसमा आयो होइन। त्यस्तै गरेर पर्यटनहरूको के गर्नु पर्यो भनेदेखि सूचना तथा सञ्चारको व्यवस्था लेख्न सक्नुहुन्छ।
सर
भरपर्दो
यसमा वसुधैव कुटुम्बकम लेख्दा हुन्छ कि?
ए मजाले मजाले, त्यो त हामीले के हो भने त्यस्ता नारा दिएर प्रचार प्रसार गर्ने भनेको छौँ नि। भरपर्दो सूचना प्रणाली विकास गर्नु पर्यो, ठिक छ, प्रणाली विकास गर्न पनि सकियो होइन। अनि पो पर्यटक आउँछन् त होइन, गर्न सकियो। अरू हामीले चाहिँ यो पर्यटक विकासको लागि पर्यटक
स्किमहरू ल्याउने नि सर, पर्यटकहरूले विभिन्न स्किमहरू मार्फत आकर्षण गर्ने।
हजुर हो, स्किमहरू, महोत्सवहरू होइन, विभिन्न चाहिँ स्किम विकासको लागि विभिन्न जस्तो पर्यटक
हजुर हजुर सर, उनीहरूलाई सम्मान गर्ने खालको हुन्छ नि सर, पर्यटकहरूलाई बोलाएर आएको पर्यटकहरूलाई सम्मान गर्ने खालको कार्यक्रमहरू राख्ने।
होमस्टे सेवा।
विभिन्न स्किम ल्याउन सक्नु पर्यो होइन। त्यो प्रचार प्रसारको कुरामा प्रचार प्रसार गर्ने, के प्रचार प्रसार गर्ने भन्ने कुराको लागि ठिक छ, यो पनि त्यति गाह्रो भएन, यहाँहरूले आवश्यकता लेख्नु
होमस्टे सेवाहरू सञ्चालन गर्ने।
के चाहिँ
होमस्टे सेवा।
होमस्टेको लागि अब उनीहरूलाई सुविधा सम्पन्न होटल होमस्टे यसैमा थप्न सक्नुहुन्छ। सुविधा सम्पन्न होटल सेवाहरू होमस्टे भनेर यसैमा चाहिँ होमस्टे भनेर यहाँले के गर्नु पर्यो भने पहिले कानुन बनाउनु पर्यो। पर्यटन चाहिँ पर्यटकीय स्थलहरूको हामीले पहिचान गरेपछि अनि हेर्न आउने हुनु होइन, पहिचान गर्ने त्यसको चाहिँ विकास गर्ने, अनि आइसकेकोलाई बस्नको लागि चाहिँ हामीले आउनको लागि चाहिँ यो प्लेनदेखि लगाएर यातायातको व्यवस्था गर्ने, त्यसपछि गइसकेपछि उनीहरूलाई बस्नको लागि होटल र अन्य चाहिँ होमस्टे लगायतका त्यो बस्ने व्यवस्था गर्ने, त्यसपछि उनीहरूलाई शान्ति सुरक्षा व्यवस्था गर्ने, सूचना प्रणाली प्रभावकारी बनाउने होइन। त्यसपछि यो पर्यटन सेवा प्रदान गर्ने जो ट्राभल एजेन्सी हुन्छ यिनीहरूलाई चाहिँ कुशल बनाउने, इमान्दार बनाउने, नैतिकवान बनाउने, यिनीहरूले नै ठग्यो भन्ने कुरा आइराखेको छ नि, हो त्यो कुरा यहाँले सक्नुहुन्छ। अब यहाँ दोस्रो पार्टमा चाहिँ अघि यहाँले भन्नुभयो जुन सकारात्मक नकारात्मक त्यतातिर जानुभयो, तर यसले के भनेको भनेदेखि पर्यटन क्षेत्रले चाहिँ नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव भनेको छ। अर्थतन्त्रमा के प्रभाव पार्छ भने अघि यहाँ लेखिएन होला। एउटा कुरो त जिडिपीमा करिब कति प्रतिशत भन्यो हामीले, ठ्याक्कै अहिले पर्यटनको भएर भनेको न होटल अनि रेस्टुरेन्ट सबै गरेर चाहिँ भनेको छ करिब 2% लेख्न सक्छ, 2% भन्यो जिडिपीमा 2% योगदानका कुरा यो यहाँले थप्न सक्नुहुन्छ। अब हाम्रो विदेशी मुद्रा आर्जन गर्ने एउटा है, यो प्रतिशतमा थोरै भए तापनि विदेशी मुद्रा आर्जन गर्ने एउटा मुख्य क्षेत्र पर्यटन हो। रोजगारी यसले सिर्जना गरेको हुन्छ।
कृषि र घरेलु उद्यमको विकासमा पनि यसले के गर्छ भन्दा योगदान गर्छ। पर्यटकहरू गाउँ गाउँमा गएर कृषि र घरेलु उत्पादनको चाहिँ उपयोग गर्छन्। स्थानीय वस्तु र उत्पादनको खपत हुने वातावरण निर्माण हुन्छ। सेवा क्षेत्रको प्रवर्धन हुन्छ भनेको होटल रेस्टुरेन्टहरूको चाहिँ विकास गर्न सकिन्छ। मुलुकको अन्तर्राष्ट्रिय पहिचान र प्रसार प्रसार हुन्छ। यसले गर्दा के हुन्छ भनेदेखि हामीले प्रचार गर्ने, यसले गर्दा के हुन्छ भनेदेखि यसले गर्दा फेरि अर्थतन्त्रतिर लगेर जोड्नु पर्यो क्या। समग्र अर्थतन्त्रमा सकारात्मक प्रभावका कुराहरू, सकारात्मक प्रभाव पर्छ भन्ने लेख्न सक्नुहुन्छ। अनि यस्तै गरेर यो व्यापार र यो औद्योगिक विकासमा जो यो योगदान पुर्याउँछ, गरिबी न्यूनीकरण सहयोग गर्छ, आर्थिक गतिशीलता बढाउँछ र समग्रमा चाहिँ देशको समग्र विकास र समृद्धिको लागि पर्यटन क्षेत्रको विकास गर्नु जरुरी छ। यो निष्कर्ष जस्तो म निष्कर्ष भनेर लेखेन होइन, यसरी यस अब यहाँ लेख्न सक्नुहुन्छ। यसरी पर्यटनले चाहिँ नेपालको समग्र अर्थतन्त्रमा चाहिँ सकारात्मक योगदान गर्ने भएको र यसले चाहिँ मुलुकको समग्र विकास र समृद्धिमा चाहिँ योगदान पुर्याउने भएको हुनाले यसको पर्यटन क्षेत्रको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि संरक्षण र विकासमा चाहिँ ध्यान दिनुपर्छ भन्ने किसिमले त्यसरी बुँदा बनाउनु पर्ने थियो। यो 10 नम्बरको प्रश्न थियो, तर सजिलो प्रश्न हो, ओपन प्रश्न हो, जसले पनि लेख्न सक्ने। अब आबादी योजनाको अलिकति यहाँको यसको अलिक ठिक भएको थिएन। आबादी योजनामा के लेख्नु पर्यो भनेदेखि निश्चित लक्ष्य प्राप्तिको लागि निर्धारित समयमा, यो यहाँहरूकै परिभाषा हो, साधन स्रोतको संयोजन गर्दै सञ्चालन गर्ने कार्यक्रमको समग्र रूपमा योजना हो। एक वर्षभन्दा लामो अवधिको योजना हामी आबादी योजना भन्छौँ। नेपालमा 2013 सालदेखि आबादी योजनाको थालनी गरेको हो। हाल चाहिँ नेपालमा राष्ट्रिय, प्रादेशिक र स्थानीय तहमा 5 वर्ष आबादी योजना निर्माण गर्ने गरिएको छ। हाल नेपालमा यो सबैतिर जोड दिएको क्या, राष्ट्रिय, प्रदेश, स्थानीय तहमा 5 वर्ष गरिएको छ। यहाँनिर चाहिँ नेपालमा मैले अलिक छोटो बनाउँदाखेरि यति लेखेँ, अलिक घटाएँ होइन। नेपालमा चाहिँ यो 5 वर्ष र थालनी गरिएको हो नेपालमा।
सर, यो पाप्तीलेका 1928लाई पनि जोड्दा हुन्छ कि हुँदैन यहाँ सर योजनामा?
अब यस्तो भयो कि यो एक यहाँले जानेको कुरो चाहिँ ठिक थियो, तर 1 नम्बरको हो यो। खासमा चाहिँ मैले यो 1 नम्बर हो, सोच 1 नम्बर हो, त्यसपछि रणनीति चाहिँ 8 नम्बरको हो, 8वटा होइन। नम्बर थोरै भएको हुनाले त्यति धेरै भयो किन त्यो अवधारणाको कुरा गरेको छैन यहाँ चाहिँ होइन। अवधारणा भएपछि यहाँहरूले यो पापातिलेकादेखि लगाएर यो पूर्व सोभियत सङ्घबाट सुरु भयो भन्ने कुरा चाहिँ जान्नुभएको छ, तर यहाँ लेख्नुपर्ने त्यसको ठाउँै छैन क्या, कता लेख्नुहुन्छ है, त्यसले समय मात्रै धेरै लान्छ, त्यो भएर लेख्नु परेन। बरु नेपालमा चाहिँ 5 वर्ष र 3 वर्ष चाहिँ 3 वर्षे आबादिक योजना बनाउने चलन छ होइन, प्रचलन योजना बनाउने प्रचलन भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति यसमा चाहिँ यहाँ अलिक यो पनि लामो भयो है। आज 1 नम्बर फेरि किन अलिकति लामो लेख्यो भने नम्बर यसमा तोकिदिएको छैन। नम्बर चाहिँ 1 नम्बर पो हो कि 2 नम्बर हो कि 2 + 2 + 6 पनि हुनसक्छ होइन। यो त मैले पो अनि यति भने त प्रश्न एकमुष्ट 10 नम्बर छ, बाँडेको छैन भनेदेखि यति बेला चाहिँ यहाँहरूले कुनैमा अलिकति बढी लेख्दैमा चाहिँ बिग्रिहालेन। ओभरअलमा हेर्ने भयो कि हेर्नेले पनि टोटल चाहिँ कि नम्बर नबाँडेको हुनाले टोटलमा चाहिँ 10 नम्बरको प्रश्न हो, 10 नम्बरमा कति लेखेको छ भनेर मूल्याङ्कनकर्ताले चाहिँ त्यसरी मूल्याङ्कन गर्ने भएको हुनाले यसमा अलिकति त्यो सुविधा चाहिँ छ होइन। र दोस्रो यसमा त धेरै लेख्ने कुरो छैन, जे छ त्यही नै हो होइन। यो त यहाँहरूले हुबहु लेख्ने हो, हुबहु लेखिसकेपछि सुशासित, खुसी, आर्थिक रूपले गतिशील समृद्ध प्रदेश भन्ने यो त अब एक्ज्याक्ट नम्बर आउने भयो। यसमा चाहिँ यो पनि नम्बरै आउने हो, बिग्रेको छैन, तर अलि अझ छोट्याए पनि हुन्छ भन्ने लाग्यो। मैले चाहिँ यहाँ यो के लेखेँ भनेदेखि 13 सालदेखि आबादी योजना सुरुवात भएको यो पनि लेख्दा त ठिकै देखियो र हाल अझ 5 वर्ष र 3 वर्ष चाहिँ आबादी योजना चाहिँ ल्याउने प्रचलन छ। र हाल नेपालमा राष्ट्रिय, प्रादेशिक भनेको सङ्घले पनि प्रदेशले पनि स्थानीय तहले पनि 5 वर्ष आबादी योजना निर्माण गर्ने गरेका छन् भनेर लेखियो क्या। जस्तो 16 योजनाको कुरा, कोशी प्रदेशको दोस्रो आबादी योजनाको कुरा त्यो लेखेको हो होइन। ठ्याक्कै यही भन्ने यसमा चाहिँ भएन, अलिकति ओपन छ कि यो पार्ट चाहिँ ओपन छ। तर एउटा अवधिको कुरामा चाहिँ 3 वर्ष 5 वर्ष भन्ने कुरा काहीँ न काहीँ चाहिँ जोड्नला भन्ने यो भइहाल्यो। र तेस्रो पार्ट चाहिँ यसमा अब यो रणनीति भनेको छ होइन, यसमा समय धेरै नफाल होला। यो रणनीति चाहिँ त्यो मैले योजनाकै उसबाट चाहिँ ठ्याक्कै रणनीति चाहिँ यसैबाट मिलाएर लेख्नु भने यसलाई चाहिँ अब यहाँले कण्ठ गर्नु पनि भएको होला, नभए पनि गर्नु होला है। यसलाई मैले पहिले पनि भने होला सायद यसरी कण्ठ गर्नु होला भनेर। 8वटालाई 8वटा छन्, अब 8वटा सोधेको यसमा चाहिँ है, किनकि 10 नम्बरमा सोध्यो, अगाडिको एक एक नम्बर खास मैले बनाएको त्यसरी हो। तर फेरि क्वेसन पनि बनाउँदाखेरि के हो भने यहाँले बुझ्नुभएको छ, बनाउनेले एउटा किसिमले बनाउँछ है, बनाउनेले, अनि जाँच गर्नेले के गर्छ भनेदेखि जाँच गर्नेले फेरि फरक तरिकाले बुझिदिन सक्छ। यहाँलाई थाहा छ सब्जेक्टिभ प्रश्नमा चाहिँ जसरी यहाँहरूको एमसिक्यूमा अथवा अब्जेक्टिभमा चाहिँ उत्तर पनि तयार गरिन्छ, अब्जेक्टिभमा चाहिँ के हुन्छ उत्तर पनि दिइन्छ र उत्तर पनि दिइन्छ, उत्तर पनि हुन्छ होइन, दिइन्छ। तर सब्जेक्टिभमा के हुन्छ भनेदेखि सब्जेक्टिभमा उत्तर हुँदैन होइन, उत्तर चाहिँ दिइँदैन।
प्रश्न बनाउनेले के सोचेर प्रश्न बनाएको हुन्छ, मोडरेसन गर्ने त्यसलाई मोडिफाई गरेर अलिकति तोडमोड गरिदिएको हुन्छ र जाँच गर्नेले फेरि प्रश्न मात्रै हेरेको हुन्छ, उसले कसरी बुझ्छ क्या। त्यसो भएको हुनाले सुरुमा प्रश्न बनाउनेले, मोडरेसन गर्नेले, अन्तिममा जाँच गर्नेले रे यहाँहरूले लेखेको उत्तरमा चाहिँ सधैँ चाहिँ यो ट्युनिङ नमिल्न सक्छ क्या। कहिलेकाहीँ चाहिँ यो यहाँहरूले लेखेको उत्तर होइन ठिकै छ भनेको पनि अथवा प्रश्न बनाउनेले पनि एउटा बनाएको हुन्छ, उत्तर जाँच्नेले पनि फेरि अर्कैतिर चाहिँ सोच्न सक्छ। त्यस्तो फ्लक्चुएसन धेरै त हुँदैन, अलिअलि कुनै कुनै प्रश्नमा त्यस्तो हुनसक्छ क्या होइन, त्यस्तो हुनसक्छ। तर यस्ता प्रश्नमा त योजनामै भएका कुरामा त केही भएन, उसले चाहिँ यसमा चाहिँ नम्बर नबाँडिदिएको हुनाले चाहिँ अलिकति हामीलाई चाहिँ कसको कति उत्तर लेख्ने भन्ने कुरोमा चाहिँ कन्फ्युजन भएको हो होइन। किनकि यो टोटल 10 नम्बर भन्यो, 3टा पार्ट सोध्यो, एउटा चाहिँ आबादी योजनाको अर्थ।
सर यो रणनीति मात्र भनेर
हजुर
सर यो रणनीति मात्र भनेर पाँचमा पनि सोध्न सक्छ।
सक्छ, त्यो
रणनीति मात्र भनेर पाँचमा पनि सोध्न सक्छ।
सोध्न सक्छ। यस्तो पनि गरेको छ यहाँहरूले सङ्घको क्वेसन हेर्नुभयो भनेदेखि नासोको क्वेसन चाहिँ कुनै 5वटा रणनीति लेख भनेर धेरै सोधेको छ क्या। कुनै त्यहाँ रणनीति 8वटा भयो, कुनै 5वटा रणनीति लेख भनेर चाहिँ 5 नम्बरलाई है, किन लामा लामा बुँदा छन् यो सङ्घमा धेरै चाहिँ सोधेको छ। कहिलेकाहीँ रणनीति चाहिँ 7वटा 8वटा भएको बेला यो
सर जस्ताको त्यस्तै लेख्ने हो कि
हजुर हजुर
त्यस्तै घोक्ने हो कि?
आवाजै काटिएर आयो।
तपाईँको आवाज अलि आएन। ठिक छ, तपाईँले भनेको कुरा बुझियो। तपाईँले चाहिँ यो हुबहु घोक्ने हो कि अब अलिकति फरक पारेर घोक्ने भन्नुभएको होला होइन। यसमा चाहिँ अलि लामा लामा बुँदा भएको हुनाले छोटा बुँदा बनाएर लेख्न सक्नुहुन्छ है। छोटा मैले अर्को उसमा चाहिँ कता अलिक छोटो पनि बनाएको थिएँ, तर अघि मैले उत्तर तयार गर्दा त्यो नभेटेको हुनाले मैले यहीलाई कट गरेर राखिदिएको। छोटो बनाउन सक्नुहुन्छ है, बनाउन सकिन्छ, हुबहु नै लेख्ने भन्ने होइन है, किनकि लामो छ नि यो त, छोटो बनाउन सक्नुहुन्छ है यसमा चाहिँ। तर त्यो बनाउने कुरो पो यहाँहरूले फेरि गाह्रो होला, बट छोटो बनाउन त्यस्तो गाह्रो भयो भनेदेखि सिधै कण्ठ गर्ने कारण त्यो हो, न त सकिन्छ। जस्तो यसैमा मैले भने उत्तर दक्षिण कोरिडोरलाई
4 र 5 चाहिँ अलि लामो छ, 4 चाहिँ अलि लामो छ।
प्राङ्गारिक खेती र पर्यटकसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत आर्थिक गतिविधि चलायमान बनाउने, बजारको माग बमोजिम क्षमतामा र श्रमशक्ति विकास, यो त छोटै छ। तथ्यमा आधारित नीति निर्माणमा जोड दिने, सेवा प्रवाहमा पारदर्शिता तथा विश्वसनीयता कायम गरी सुशासन अभिवृद्धि गर्ने, तथ्यमा आधारित नीति निर्माणमा जोड दिने, सेवा प्रवाहमा पारदर्शिता र विश्वसनीयता कायम गरी सुशासन अभिवृद्धि गर्ने, लामै छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा तथा आधारभूत सेवाको गुणस्तरमा सुधार गरी सन्तुलित, समावेशी तथा समन्वयिक वितरण मार्फत सामाजिक न्याय प्रत्याभूति गर्ने। यो गरी भन्ने नगरेर पछाडिको मात्रै लेख्न सक्नुहुन्छ। सन्तुलित, समावेशी तथा समन्वयिक वितरण मार्फत सामाजिक न्याय प्रत्याभूति गर्ने, यो पछिल्लो हो खास उत्तर चाहिँ होइन। तर मैले भने नि अब यो मैले चाहिँ यो भनौँला होइन, कहिलेकाहीँ त्यो इक्जाम यो जाँच्ने व्यक्तिले फेरि होइन मैले त पुरै खोजेको, यसले चाहिँ धेरै कुरा छुटाइदियो भन्ने लाग्ला। त्यसो भएको हुनाले सकिन्छ भनेदेखि त यहाँहरूको खास त्यो मूल भाव चाहिँ नबिग्रेर गरेर छोटो बनाउन सक्नुभयो र त्यो गरेर भाव निकाल्न सक्नु भएन भनेदेखि त अब जे छ त्यही याद गरेपछि त बिग्रिने सम्भावना त हुँदै भएन होइन। यो यहाँहरूले आफ्नो ट्रिक लगाउनु होला। अर्को पनि फेरि त्यस्तै कण्ठ गर्ने क्वेसन आएको छ, तर मैले यसमा अलिक छोटो बनाइदिन्छु है। नेपालको संविधानमा उल्लेख गरिएका राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, यो गत साल खरिदारमा एउटा यस्तो नीति के आइदियो भनेदेखि धेरै धेरै जानेको थिएँ, के आएको थियो 10 नम्बर क्वेसन आइदियो कि अब बरु जान्ने मान्छे
त्यो लामोबाट आएछ।
नासुमा आएको थियो सर।
ए नासोमा हो है, नासोमा हो,
हजुर सर।
होइन,
खदारमै आएको।
होइन, खरदारमा
खरदारमा थियो त्यो सामाजिक न्याय र
खरदारमा हो।
आएको छ, खरदारमा।
समावेशीकरण सम्बन्धी नीति।
ए नासोमा पनि सोध्यो,
खरदारमा हो।
र समावेशीकरण सम्बन्धी नीति।
नासोमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, नासोमा पनि सोध्यो, खरदारमा पनि सोधेको, के गर्ने,
ए नासमा।
नासोमा पनि सोधेको थियो है। अब के आउँदो रहेछ भनेदेखि यो 10 नम्बर 5 मात्रै सोध्यो भनेदेखि त अलिक बिग्रियो पनि त्यस्तो फरक पर्दैन, तर 10 नम्बरै क्वेसन चाहिँ छुट्यो भनेदेखि त यो धेरै पछि परिहालिन्छ क्या। त्यसो भएको हुनाले मेरो यहाँलाई सुझाव, अब बाघ के अरे यो कोशीमा त अब त्यसरी भित्रबाट पुरै नीति नआउला होइन, तर पछि पनि दिँदै हुनुहुन्छ भनेदेखि आखिर नीति 13वटा त छन् त, 13 किसिमका सबै नजाने पनि यहाँले पाँच छवटासम्म जान्नु पर्यो, जान्नुभयो भनेदेखि त्यसपछि निर्देशक सिद्धान्त चाहिँ 4वटा छन्। यो 13 प्लस 4 त यो यहाँहरूले नजानेसम्म यो रिस्क भइरहेको छ कि यो आइदिने कि आइदिने हो भन्छ। त्यसो भएको हुनाले यसलाई बरु सूत्र बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ एकचोटि कण्ठ यदि पासै हुन्छु भन्ने कुरोलाई चाहिँ ती साथीहरूले चाहिँ यो 13 प्लस 4वटा कुराहरूलाई चाहिँ छोटकरीमा जान्नु होला। यो खास कुरो यो हो होइन। मैले त्यो कट गर्दाखेरि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेर यहाँ 7वटा छन्, तर परीक्षामा 7 नसोधेर 5वटा मात्रै भन्न सक्छ है, 5वटा मात्रै लेख्नुहोस् भनेर।
त्यही भएर अहिले चाहिँ मैले सातवटै भने, यस यिनै हुन् कुराहरू चाहिँ। यसैलाई मैले अलिकति छोटो बुँदा बनाएको छु छै जस्तो लाग्छ, यो यति लामो भयो होइन। यसैलाई मैले कसरी बनाएँ भनेदेखि यसैलाई मैले बनाएको चाहिँ यसरी बनाएँ, अलिक छोटो बनाएर चाहिँ। यहाँ के भन्यो भनेदेखि यस नीति भनेर लेख्नुहुन्छ, अरू भूमिका लेख्ने हो भनेदेखि यहाँ पनि मैले अघि अप्सन दिएँ नि, ट्याक्कै मैले भनेको यही लेख्नुपर्छ मैले भन्दैन होइन। अलिकति यहाँहरूले आफ्नो मौलिकता छ भनेदेखि हात चल्छन् भनेदेखि किन हुबहु कण्ठ गर्नु पर्यो भन्न सक्नुहुन्छ। नेपालको संविधानमा चाहिँ यो धारा कति हो नीति थाहा छ?
51।
50मा चाहिँ निर्देशित, 51मा चाहिँ राज्यका नीतिहरू उल्लेख गरिएको छ भनिदिन सक्नुहुन्छ।
ए
त्यहाँ चाहिँ 13 किसिमका नीतिहरू चाहिँ उल्लेख गरिएको छ र तीमध्ये चाहिँ यो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति अझ यति चाहिँ यो उपधारामा छ भन्ने भयो भनेदेखि चाहिँ त्यो लेख्न सक्नुहुन्छ।
हो।
र त्यो थाहा छैन भनेदेखि सिधै यति चाहिँ लेख्नु पर्यो भनेको मैले यहाँ सबै नभए कम्तीमा पाँचवटा याद गर्नु भने मैले 50 51 52 50 51 52 ल यो कुन छ अब मैले थाहा छ भने लेख्नु होला, थाहा छैन भने नलेख्नु होला भनेको त्यतिर मैले लगेन।
सर, यो
यो कम्तीमा पाँचवटा भए पनि याद गर्नु होला भनेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र यहाँ पनि सही नै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। राष्ट्रिय एकता भनेको छ, अब पहिले एकता सम्बन्धी कुरा गरेको होला, स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने भन्ने कुरा यसलाई केन्द्रमा राख्नु पर्यो। अर्को चाहिँ सङ्घीय एकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने, यहाँ पनि राष्ट्रिय एकताकै कुरा गर्यो। राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति
सर, यो अक्षुण्ण भनेको मजबुत भनेको हो।
राष्ट्रिय एकता अक्षुण्ण भनेको त्यसलाई चाहिँ खलबलिन नदिने, मजबुतै भनेको त्यसरी बुझ्नु पर्यो। अक्षुण्ण राख्ने भन्ने शब्द चाहिँ यही हो कि संविधान भएको स्वतन्त्र, सार्वभौमसत्ता, भौगोलिक अखण्डता खण्ड खण्ड नबनाउने होइन।
टुक्रा टुक्रा नबनाउने, खण्ड खण्ड नबनाउने।
त्यस्तै गरेर अर्को चाहिँ यो राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने भन्यो। यो शान्ति सुरक्षाबाट अर्को बुँदा बनायो। सर्वाङ्गीण मानवीय सुरक्षाकोबाट यो बनायो। सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने। सुरक्षाको कुरा चाहिँ ठ्याक्कै तिनवटा देखियो। दुईटा सुरुको बुँदा चाहिँ राष्ट्रिय एकताबाट बनाएको रहेछ। एकताबाट के बनाएको रहेछ भन्ने कुरा एकचोटि यहाँले हेर्नु पर्यो, यो पनि हेर्नु पर्यो। त्यसपछि यो सुरक्षा निकायलाई चाहिँ यहाँले सबल, सक्षम, सुदृढ र व्यवसायी बनाउने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने, पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय हितमा समुचित उपयोग गर्ने भनेर यस्तोमा चाहिँ निष्कर्ष नलेखे पनि हुन्छ होइन। राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने भनेको अरू चाहिँ नागरिक र पूर्व राष्ट्र सेवकतिर लगेको रहेछ। त्यहाँ भन्दाखेरि चाहिँ राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति भने तापनि त्योमा सुरुमा चाहिँ दुईवटा चाहिँ एकताको कुरा गरेको रहेछ, तिनवटा चाहिँ सुरक्षाको कुरा गरेको रहेछ, अरू चाहिँ आम नागरिक र पूर्व राष्ट्र सेवकको कुरा गरेको रहेछ। त्यही सम्झेर चाहिँ यहाँले सातवटा एकदम इम्पोर्टेन्ट भन्यो, यो त यहाँले बिर्सनु होला। यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने। यो यहाँ जता पनि जानिराख्नु भएको छ, स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै यो विधि भन्यो। खास यहाँ चाहिँ राष्ट्रिय एकता अक्षुण्ण राख्ने अनि सङ्घीय एका, हामी सङ्घीयताको कुरा गरेको छौँ, सङ्घीयताको बुँदा यहाँबाट पनि निस्केको। अब सङ्घीय एकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने, अनि त्यसपछि राष्ट्रिय सुरक्षा प्रणाली विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, सबै सुरक्षा निकायलाई चाहिँ सबल बनाउने, समावेशी बनाउने, उत्तरदायी बनाउने भन्ने कुरा जो छ यो चाहिँ यहाँ आएको क्वेसन त यहाँले अझै भोलि टाइम छ, यति भनिसकेपछि एकचोटि सर हेरेर यो क्वेसन त कण्ठ गरिहाल्नु पर्यो। कहिलेकाहीँ दुई तिनवटा क्वेसन पनि अहिले पनि जरा बनाएकै क्वेसनबाट दुई तिनवटासम्म पनि आएको देखिन्छ क्या। त्यो आयो भनेदेखि त अब सजिलो क्वेसन
यो प्रश्न चाहिँ जस्तै 10 मार्क्समा सोधेको भए चाहिँ यो निष्कर्ष लेख्नुपर्छ। यो।
यस्तो हो, 10 मार्कमै भन्दा पनि अब यो संविधानको एक्ज्याक्ट उत्तर भएको हुनाले यस यहाँले चाहिँ निष्कर्ष संविधानको त हामीले एक्ज्याक्ट निष्कर्ष भयो नि होइन, एक्ज्याक्ट भएको हुनाले यो निष्कर्ष चाहिँ 5 नम्बर हुन लेखेको 10 नम्बर भएपछि लेख्दा हुन्छ। यसैमा पनि लेख्ने हो भनेदेखि यहाँ के लेख्ने हो भनेदेखि माथि लेखेकै छ नि, यो हामीले भन्न सक्नु जताबाट पनि लेख्न सक्नुहुन्छ। हामीले चाहिँ यो के भन्छ देशलाई चाहिँ स्वाधीन बनाउनको लागि होइन, त्यसपछि हामीले विश्व मानचित्रमा चाहिँ एउटा सार्वभौम मुलुकको रूपमा हाम्रो चाहिँ यो पहिचानलाई कायम राख्नको लागि हामीले चाहिँ यो उपरोक्त नीतिहरूको अथवा उपरोक्त लगायतका राष्ट्रिय नीतिहरूको प्रभावकारी किसिमले कार्यान्वयन गर्नुपर्छ भनेर त्यसरी चाहिँ लेखिदिन सक्नुहुन्छ एक लाइन चाहिँ है।
तर त्यही कण्ठ गरेर राख्नु परेन। यहाँले चाहिँ अरू केही नभए पनि उपरोक्त नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ, आवश्यक छ भन्ने त्यति मात्रै भए पनि लेखिदिने कि एक लाइन। अनि नजिरकोमा गएँ। अब अघि यहाँ अलिकति बिग्रेको थियो नजिरको कुरा पनि, फेरि नजिर यसलाई इङ्ग्लिसमा नलेखे पनि हुन्छ। कुनै मुद्दा वा न्यायिक निरूपणको सिलसिलामा अदालतको अन्तिम आदेश, निर्णय, फैसला वा प्रतिवादी सिद्धान्त जुन कानुन सरह लागू गर्नुपर्ने हुन्छ त्यसलाई नजिर भनिन्छ। यहाँले लेखेको कुरा ठिकै थियो। यसलाई चाहिँ हामी जजमेड ल पनि भन्छौँ। र नेपालको हकमा चाहिँ हामी सबै अदालतले नजिर तयार गर्न सक्दैनन्। सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त मात्र के हुन्छ भनेदेखि नजिरको मान्यता प्राप्त गर्छ। यो 1 नम्बर थियो, पछि 4 नम्बरको हो। यसैमा चाहिँ यहाँ लेख्नुभएको थियो, त्यो कुरा पनि ठिकै थियो। जजमेड JUDG judge made ल भनिन्छ यसलाई होइन, जज मेड ल भन्न सकिन्छ होइन। यी अरू अरू कुराहरू छन्, तर पछाडि चाहिँ दोस्रो पार्टमा धेरै कुरा यसमा आउने भएको हुनाले नजिरलाई कानुनको प्रमुख स्रोत किन मानिन्छ है, त्यो सन्दर्भमा चाहिँ लेख्नु पर्यो। एउटा त सर्वोच्च न्यायिक निकायबाट अथवा सर्वोच्च अदालतबाट लेख्न सक्नुहुन्छ। सर्वोच्च अदालतबाट यो सबैले यो प्रतिपादन गरेको सिद्धान्त होइन, होइन, न्यायको पनि एकदम एपेक्स बडीले प्रतिपादन गर्ने कुरा हो। त्यो भएको हुनाले कानुनको मुख्य स्रोत भइ नै हाल्यो। अरू नै पनि एपेक्स बडीले होइन सर्वोच्च अदालतले बनाएका कुरा सबैलाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो पनि मान्नुपर्ने हो। अर्को चाहिँ सरकारदेखि लगेर जनसाधारणहरूले पनि नजिर चाहिँ मान्नुपर्छ। नमाने वा पालन नगरेमा अदालतको अवहेलनामा कारवाही नै हुन्छ। मान्नै पर्ने भएपछि के भयो भनेदेखि कानुनको एउटा मुख्य स्रोत मान्नु परिहाल्यो। मातहतका सबै अदालतले पनि के गर्छन् भनेदेखि यही जो हामी नजिरको कुरा गर्छौँ, नजिरलाई मार्गदर्शक मानि निर्णय गर्नुपर्छ। यो नजिर स्थापित भइसकेपछि यो चाहिँ हामी कहाँ कानुनी व्यवस्था छैन, यो छैन त्यो छैन भन्नै पाएन के है। यो चाहिँ अर्को ऐनले यसलाई प्रतिस्थापन नगरेसम्म होइन, विधायनले चाहिँ हामी त्यसलाई विधायन भन्छौँ। विधायन भनेको सर्वोच्च सबभन्दा ठुलो भयो है, यो सबभन्दा माथि चाहिँ विधायन भयो, यो विधायकले बनाएको ऐन चाहिँ सर्वोच्च भयो। ऐन पछिको के भयो भनेदेखि यसलाई पनि पछिको पनि नभनौँ, यो पनि महत्त्वपूर्ण भयो। ऐनले चाहिँ यो नजिरलाई चाहिँ स्पष्ट गरेर खारेज नगरेसम्म यही के हुन्छ भनेदेखि सबैले मान्नै पर्ने हुन्छ। त्यो भएको हुनाले के हो भने कानुनको प्रमुख स्रोत हो। यस्तै गरेर अरू चाहिँ कुराहरू पनि यहाँले भनेकै कुराहरूबाट यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गरिन्छ। नजिर प्रतिपादन गर्दाखेरि पनि यो अदालतले चाहिँ आफू खुसी चाहिँ जे मन लाग्यो त्यो नजिर गरेको हुँदैन। त्यसले पनि प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गरेर नजिर प्रतिपादन गरेको हुन्छ। नजिर पनि के हुन्छ भनेदेखि विस्तृत र खोजमूलक नै हुन्छ। अर्को चाहिँ विधायकी मनसायलाई नजिरको कुरा के हुन्छ भनेदेखि काहीँ चाहिँ ऐनमा चाहिँ केही कुरा प्रश्न लेखेको रहन्छ भनेदेखि चाहिँ ए मानवीयहरूले यो कुरो चाहिँ भन्न खोजेको कुरा यस्तो होला, भावबाट यो देखिन्छ, अथवा संविधानमा चाहिँ यो प्रश्न लेखिएन तर भाव यो होला भन्ने किसिमले त्यो मनसायलाई मध्यनजर गरेर के हुन्छ भनेदेखि कानुनको अपर्याप्तता र अस्पष्टता हटाउँदै चाहिँ यो गरिएको निर्णय नजिर भएको हुनाले यो के हुन्छ भनेदेखि यसलाई कानुनको मुख्य स्रोत मानिन्छ। यो भनेको न्यायाधीशहरूले मनपरी ढङ्गले बनाएको होइन भन्ने कुरा गरिदियो। सारमा चाहिँ सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन भएको र सबैले मान्नुपर्ने भएकोले नजिरलाई चाहिँ कानुनको प्रमुख स्रोतको रूपमा मानिन्छ भन्न मैले चाहिँ यसरी लेखेँ। यहाँले केही साथीले लेखेको कुरा पनि ठिकै थियो, तर मैले चाहिँ यहाँहरूको छुटेका कुराहरू चाहिँ यो मुख्यको चाहिँ विधायकी मनसायलाई चाहिँ पनि ऐनले अथवा संविधानले केही कुरा बोलेका हुन्छन्, त्यहाँ प्रष्ट नभएको कुराहरूलाई है कानुनको प्रष्टता नभएको अवस्थामा चाहिँ त्यही मनसाय हेरेर चाहिँ यो प्रतिपादन गरेको सिद्धान्त हुने भएको हुनाले चाहिँ के हो भनेदेखि हामी नजिरलाई कानुनको प्रमुख स्रोत मान्छौँ। अनि यो चाहिँ सबै अदालतले पनि मान्नै पर्छ, जनतादेखि लगेर कार्यपालिका व्यवस्थापिका सबैले चाहिँ यो मान्नै पर्छ। नमान्ने बित्तिकै अवहेलनामा कारवाही हुन्छ र यो चाहिँ सर्वोच्च न्यायिक निकायले प्रतिपादन गरेको सिद्धान्त भएको हुनाले कानुनको मुख्य स्रोत हो भन्न मैले यति लेखेँ। यति लेखेर अरू कुरा पनि यहाँले एक दुईवटा आफ्नो छ भनेदेखि थप्न चाहिँ सक्नुहुन्छ है फेरि, तर खास कुराका बुँदाहरू चाहिँ मैले फेरि पनि भने यो सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन गरेको सिद्धान्त हो, विधायकी मनसायलाई ध्यान दिएर प्रतिपादन गरेको हुन्छ, यो सबैले मान्नै पर्छ, नमानेपछि अवहेलनामा कारवाही हुन्छ। र यो पनि यो खोजमूलक अध्ययन यो विश्लेषण गरेर तयार भएको हुन्छ, हचुवाको आधारमा यो प्रतिपादन गरेको सिद्धान्त होइन भन्ने कुरो चाहिँ त्यसरी मैले भने है। केही छ यसमा थप्नु चाहिँ यहाँहरूले? छैन होला, अब के थप्ने यहाँहरूले यसैमा यही कति बेला सकेला भन्ने भइरह होला। अब सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो भन्ने सन्दर्भमा यो पार्ट चाहिँ यहाँहरू सबैको ठिकै छ होइन। यो 10 नम्बर भएको हुनाले मैले अलिकति भूमिका लेखेको छु, तर भूमिका लेख्न जरुरी थिएन यसमा चाहिँ। कम्ती यो होइन, कम्तीमा दुई तहको सरकार भएको र राज्य शक्तिलाई संविधानबाट विभिन्न तहका सरकारहरू बिच विवाद गरी समन्वयित ढङ्गले काम गर्ने परिपाटीको शासन प्रणालीलाई यो लेखेर पनि ठिकै छ, केही फरक परेको छैन। नेपालमा सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्नु पर्यो, हामी सङ्घीयतामा किन गयौँ भन्ने सन्दर्भमा एउटा त के हो भनेदेखि जनतामा गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति दिलाउने भनेको अधिकारको विकेन्द्रीकरण गर्नको लागि हो, अथवा जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हो है। पहिले चाहिँ हामीले भन्यौँ नि अधिकार जति केन्द्रमा भयो, सिंहदरबारमा भयो, यो गाउँमा होइन अथवा जिल्लामा चाहिँ अधिकार भएन, त्यसो भएको अधिकार चाहियो भनेको अधिकार दिनको लागि हामी के गरेको भनेदेखि सङ्घीयतामा गएको। त्यही भनेको जनतामा गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति दिलाउनको लागि हो। अर्को चाहिँ पहिले एकात्मक हुँदाखेरि केही निश्चित जात धर्म संस्कृतिलाई मात्रै बढी चाहिँ यसले च्याप्यो भन्ने कुरा थियो, त्यो होइन। सबै जात जाति धर्म संस्कृति पहिचानको सम्मान संरक्षण र सम्वर्धन गर्नको लागि यो हामी सङ्घीयतामा गयौँ। जनताको भावनात्मक एकीकरण गर्नको लागि अलिकति यो भनेको सबैलाई सहभागी बनाउने भनेको यो हामी सङ्घीयतामा जानुको मुख्य कारण त व्यवहारिक कारण के हो भनेदेखि मुलुकमा लामो समयसम्म द्वन्द्व थियो होइन, माओवादी जनयुद्ध थियो, त्यसलाई एउटा शान्तिमा रूपान्तर गर्नको लागि अब विन विन सिचुएसन भनेको यही भयो कि सबैले चाहिँ ल सङ्घीयतामा गयौँ भनेदेखि अब पछि के होला भन्ने कुरो पछिको कुरा भयो। त्यति बेला द्वन्द्व समाधान गर्नको लागि योभन्दा अरू विकल्पै थिएन। सङ्घीयतामा नजाने बित्तिकै त्यो द्वन्द्व नै समाधान हुने अवस्था थिएन। सबैको साझा मिलन बिन्दु यही भयो कि सबैको चाहिँ साझा मिलन बिन्दु यो भएको हुनाले हामी मिलन बिन्दु यही भयो भनेको द्वन्द्वको हामी एउटा समाधान गर्नको लागि द्वन्द्वलाई शान्तिमा रूपान्तर गर्नको लागि हामी सङ्घीयतामा जानुपर्ने थियो। अर्को चाहिँ आफ्नो क्षेत्रको विकासको लागि सम्बन्धित क्षेत्रको जनता र सरकारलाई जिम्मेवार बनाउने, अनि विकासको लागि खास हामी गएको चाहिँ प्रदेशलाई स्थानीय तहलाई सबैलाई अधिकार दिने होइन, दिएपछि विकासमा उनीहरूले प्रतिस्पर्धा गरून् भन्नको लागि पनि हामी सङ्घीयतामा गएको। अर्को विविधताको व्यवस्थापन गर्नको लागि गएको। अर्को सबै काम केन्द्रले मात्रै गर्दाखेरि के भयो भनेदेखि यो विकास हुन सकेन, केन्द्रको कार्यबोझ पनि कम गर्न सकियो। सबैलाई चाहिँ विकास प्रक्रियामा यो सहभागी बनाउनको लागि हो, समावेशी लोकतन्त्रको अभ्यास गर्नको लागि हो, स्थानीय स्तरदेखि नै नेतृत्व विकास गर्नको लागि हो, सन्तुलित र समन्वयक विकासलाई केही घटाउन सकिन्छ, घटबढ गर्न सकियो, यसमा घटबढ गर्न सकियो। तर खास यहाँले छुटाउन नआउने कुरा के हो भनेदेखि, एउटा चाहिँ अधिकार हस्तान्तरण गर्नको लागि मैले गाउँ गाउँमा सिंहदरबार गएको कुरा गरेँ त्यसको लागि। अर्को चाहिँ हामी सङ्घीयतामा गएको भनेको त द्वन्द्व व्यवस्थापन गर्नको लागि हो है। लामो समयको चाहिँ द्वन्द्वलाई चाहिँ शान्तिमा रूपान्तर गर्नको लागि हामी सङ्घीयतामा जानु परेको थियो। अर्को नेपालमा विविध भाषा संस्कृति धर्म यो अवलम्बन गर्ने देश भएको सबैको चाहिँ के गर्ने भनेदेखि यो भावनात्मक एकीकरण गर्नको लागि एउटा सबै यो जनताले आफ्नो क्षेत्र होइन, आफ्नो स्थानीय तह क्षेत्र प्रदेशभन्दा क्षेत्र प्रदेशको लागि चाहिँ आफ्नो क्षेत्र प्रदेशको आफै विकास गर्नको लागि चाहिँ उनीहरूलाई एउटा प्रोत्साहित गर्नको लागि त्यो एउटा प्रतिस्पर्धात्मक वातावरण सृजना गर्नको लागि भनेको थियो नि, विकासमा प्रतिस्पर्धा होस् भन्नको लागि हो कि। जस्तो कर्णालीले, मधेसले, कोशीले प्रदेश प्रदेशको बिच पनि विकास गर्नको लागि प्रतिस्पर्धा होस् न भन्नको लागि हामी गएको, तर भएन त्यो फरक कुरा हो। तर उद्देश्य चाहिँ हामीले कहिले पनि नराम्रो उद्देश्यले सिस्टम बदलेका हुँदैनौँ, उद्देश्यमा चाहिँ राम्रै कुरा थिए भनेर गर्ने होइन, त्यो कुरा यहाँले गर्न सक्नुहुन्छ। अलि लामो लेखेर त्यो घटाउन सक्नुहुन्छ। सारमा मैले फेरि त्यही भनेको छु। हाम्रो संविधानमा भनेको कुरा यही हो, मैले भने यो चाहिँ कहाँबाट लेखेको भनेदेखि संविधानको प्रस्तावनामा भएको कुरा यो है। संविधानको प्रस्तावनामा के छ भनेदेखि प्रस्तावनामा मुलुकमा दिगो शान्ति, विकास, समृद्धि र सुशासनको आकांक्षा पुरा गर्न यो संविधान जारी गरेको भनेको छ। संविधान जारी गर्नु भनेको त्यो सङ्घीयतालाई संस्थागत गरेको यो कुरा लेख्यो। नेपालको सङ्घीय शासन प्रणाली विशेषता के हो भनेदेखि सङ्घ, प्रदेश, स्थानीय तह तीन तहको राज्यको संरचना भएको हामी सङ्घीय प्रणाली रहेको है। हाम्रो चाहिँ सङ्घीय शासन प्रणालीमा चाहिँ तीन तह छ भन्ने कुराहरू हो। अर्को चाहिँ हामी कोअपरेटिभ फेडरलिजमको अवलम्बन गरेका छौँ भनेको हो होइन, सहकारितामूलक वा सहकार्यात्मक सङ्घीयता छ। अर्को चाहिँ हाम्रो सङ्घ शक्तिशाली भएको सङ्घीय संरचना हो। अवशिष्ट अधिकार पनि सङ्घमै निहित छ र अधिकारको सङ्ख्याको हिसाबले पनि के छ भने सङ्घ शक्तिशाली छ। अर्को चाहिँ साह्रै महत्त्वपूर्ण कुरा अधिकारको सममित विभाजन भन्छ, सिमेट्रिकल डिभिजन भन्छ। जस्तो भारत र पाकिस्तानमा के छ भने भारत पाकिस्तान सार्कमा यो सङ्घीयता भएका मुलुक यी हुन्। यहाँ चाहिँ कुनै प्रदेशलाई है, कुनै त्यहाँ चाहिँ अब स्टेट भन्छ, स्टेटलाई चाहिँ विशेष अधिकार दिएको छ, धेरै अधिकार छ होइन, धेरै अधिकार छ, र कुनैलाई के छ भनेदेखि यो भारतमा पनि यो कश्मीरलाई होइन, त्यसपछि पाकिस्तानमा पनि बलुचिस्तान, यिनीहरूलाई के छ भने अधिकार चाहिँ अलिक बढी दिएको छ। तर हाम्रो चाहिँ त्यस्तो होइन, हाम्रो सातैवटा प्रदेश भन्नुहोस् एकातिर, अर्कोतिर 753वटा स्थानीय तहलाई चाहिँ सबैलाई अधिकार बराबर छ भनेको कि जस्तो काठमाडौँलाई जति अधिकार छ है, काठमाडौँलाई जति अधिकार छ यो विराटनगरलाई पनि त्यति नै अधिकार छ, धनगढीलाई पनि त्यति नै अधिकार छ, ओ स्थानीय तहमा त्यो छ। र कोशी प्रदेशलाई जे अधिकार छ कर्णालीलाई पनि त्यही अधिकार छ भनेको, किनकि सबै अधिकारको सूची नै के छ भनेदेखि एकै ठाउँ लेखिएको छ, सबैको अधिकार बराबर छ भनेको। यस्तोलाई हामी के भन्छौँ भनेदेखि यो सिमेट्रिकल डिभिजन भन्छु कि।
र कसैलाई धेरै कसैलाई थोरै भयो भने त्यसलाई हामी एसिमेट्रिकल लगाउँछु। एसिमेट्रिकल ASYMMETRICAL है। भारत पाकिस्तानमा चाहिँ यो एसिमेट्रिकल डिभिजन छ, अधिकार चाहिँ कोही प्रदेशलाई धेरै कोहीलाई थोरै छ। तर नेपालमा चाहिँ के छ भने हरेकलाई चाहिँ 7वटा प्रदेश 753वटा स्थानीय तहलाई सबैले बराबर अधिकार छ भने सममित त बराबर भने पनि हुन्छ। यहाँहरूले यो शब्द जान्नु भएन भनेदेखि बराबर अधिकार है, सबैलाई अधिकार चाहिँ बराबर छ, अधिकारमा कसैलाई थप गर्छ छैन। अर्को डिसएग्रिगेसनबाट हामी सङ्घीयतामा गएको मुलुक हो। हामी कहाँ के हो यहाँ भन्नुभएको थियो, यसलाई डिसएग्रिगेसन धेरैले जान्नु त यसलाई चाहिँ होल्डिङ टुगेदर कमिङ टुगेदर भन्नुहुन्थ्यो नि। हामी चाहिँ कमिङ टुगेदर भनेको होल्डिङ टुगेदरबाट सङ्घीयतामा गएको हो। अब अनि यहाँले अघि लेख्नु भएको थियो यो राजनैतिक प्रशासनिक वित्तीय संहिता, हामी तिनवटा आयामलाई त आत्मसात गरेका छौँ भनेको संहिता भनेको हामीले यो प्रशासनिक मात्रै होइन अथवा यहाँहरूले यो कार्यकारी विधायकी सबै चाहिँ हामी आयामलाई आत्मसात गरेका छौँ, एउटामा मात्रै कुनै छैन भनेर। प्रदेशको सीमाना वा प्रदेशको अधिकार क्षेत्रको विषयमा संविधान संशोधन गर्नुपर्दा प्रदेशको स्वीकृति भएपछि मात्रै हामी संविधान संशोधन गर्न सक्छौँ। प्रदेशको सीमाना र यो प्रदेशको हकी जोडिएका विषयहरूमा भनेको सङ्घीय एकाइहरू बिचको क्षेत्र अधिकार क्षेत्र बारेको विवाद सम्बन्धी मुद्दाहरू सर्वोच्च अदालतमा संवैधानिक इजलास व्यवस्था रहेको छ भनेर छुट्टै चाहिँ संवैधानिक अदालतमा चाहिँ यो विभिन्न तहको अधिकार क्षेत्रको विवाद हेर्नको लागि यो संवैधानिक इजलास छ भन्ने कुरा गऱ्यौँ। यी कुराहरू क्या मैले छुटाउनु नहुने कुरा चाहिँ यहाँले धेरै लेख्ने कुरा छैन, छवटा लेख्ने हो। एउटा हामी कहाँ 3 तह भएको छ लेख्ने हो, कम्तीमा 2 तह भन्ने त्यो चाहिँ अर्कै कुरा भयो क्या। हामी कहाँ यो सहकारितामूलक छ, फेरि सहकारितामूलक वा द्वैत भनेर लेख्नु भएन, हामी कहाँ भएको के हो त्यो लेख्ने भनेको के। र हामी कहाँ भएको छ सङ्घीयता चाहिँ सङ्घ शक्तिशाली भएको हो होइन। त्यसपछि सबै प्रदेशहरूलाई स्थानीयतालाई बराबर किसिमले दरले अधिकार बाँडिएको छ, कसैलाई धेरै कसैलाई थोरै छैन भन्ने कुराहरू होइन। हामी चाहिँ यो होल्डिङ टुगेदर अथवा डिसएग्रिगेसन भनेको एउटालाई धेरैमा छुट्याइएको क्या। हामीले एउटा नेपाल थियो त्यसलाई 7वटा प्रदेशमा चाहिँ के गर्यौँ भनेदेखि विभाजन गऱ्यौँ। हो त्यो चाहिँ लाई भन्छौँ हामी डिसएग्रिगेसन भनेको जोडिने, डिसएग्रिगेसन भनेको छुट्याउने भनेको हामी छुट्याउने विधिबाट सङ्घीयतामा गयौँ भनेर लेखेको होइन। यस्तै गरेर संवैधानिक इजलासको छ भन्ने कुरा यसरी गऱ्यौँ। अब हालसम्मको कार्यान्वयनको अवस्थाको कुरा गर्दा के लेख्नु पर्यो भनेदेखि सबै तहमा 2 पटक यहाँले अब यसमा के लेख्ने भनेदेखि हामीसँग चाहिँ यो कार्यान्वयनको अवस्था भन्दाखेरि यो कार्यपालिकाको कुरा, कार्यपालिका 2 पटक होइन कि 3, सबै तहमा चाहिँ अब यो अलिक बुझ्दा फरक पार्नु पऱ्यो होइन। सबै तहमा भन्दाखेरि सबै तहमा पटक भन्नु पऱ्यो है, आम निर्वाचन भई पटक पटक भन्नु पऱ्यो। पटक पटक आम निर्वाचन सम्पन्न व्यवस्थापिका गठन भई आफ्नो अधिकार क्षेत्र विषय कानुन बनाउने बजेट कसकोबाट आवाज आयो? अलिक छिटो लैजाउँ भनेको झन् डिस्टर्ब भयो। ओप्पो हो, ओप्पोलाई हटाइदिउँ है।
Oppo sir.
ल ओप्पोलाई अब साइड लगाइयो, ठिक छ। अनि त्यसपछि यसले के भनेको भनेदेखि हामी कहाँ चाहिँ व्यवस्थापिका गठन भएको छ, कार्यपालिका पनि गठन भएको छ। पहिले व्यवस्थापिका कुरा गरेछ। व्यवस्थापिका भनेको प्रदेश सभा, गाउँ सभा, नगर सभा यी सबैको कुरा गरेको। पटक पटक हुन त 2 पटकै भनेर रहेछ त, यो सङ्घमा मात्रै 3 पटक चुनाव भयो, अरू त्यो 2 पटकै भएको रहेछ होइन। भनेको उनीहरूले कानुन बनाउने काम बनाइराखेका छन्, आफ्नो क्षेत्रमा बजेट स्वीकृति गर्ने लगायत काम गरिराखेका छन्। सबै तहमा कार्यकारी गठन भई कानुन बमोजिम आफ्नो आफ्नो सरकार सञ्चालन गरिरहेका छन्। संविधानको अनुसूचीमा भएका अधिकारलाई थप स्पष्ट गर्दै कार्य विस्तृत गर्ने प्रतिवेदन पनि निर्माण गरिएको छ। 73 निर्माण गरेको यहाँले कहीँ लेख्नु पऱ्यो भने यसलाई संशोधन गर्ने भने धेरै कुरा उठेको छ, त अहिलेसम्म हुन सकेको छैन। अब होला कि संशोधन। हरेक तहमा चाहिँ ओएनएम गरेर चाहिँ के भयो भनेदेखि सङ्घ प्रदेश स्थानीय तहको कर्मचारी चाहिँ दरबन्दी पनि स्वीकृति गरेर कर्मचारी समायोजन पनि गरिसकेको छ। हरेक प्रदेशमा लोकसेवा आयोग पनि स्थापना भएको छन्, त्यसले चाहिँ भर्डन लगायतका जनशक्ति व्यवस्थापन काम गरिराखेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग स्थापना गरी वित्तीय हस्तान्तरण काम पनि गरिराखेको छ। सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विभिन्न कानुनहरू निर्माण भएका छन्, जस्तै सङ्घ प्रदेश स्थानीय तह समन्वय अन्तर सम्बन्ध ऐन 2070 लगायतका 3 तह बीच समन्वय सहकार्य एवं विवाद समाधानको लागि चाहिँ विभिन्न संयन्त्र संरचना निर्माण गरेको छ। अरू पनि यहाँले कति सम्झन सक्नुहुन्छ क्या, नम्बर थोरै चाहिँ लेख्न सक्नुहुन्छ। समग्रमा चाहिँ सङ्घीयता कार्यान्वयनका केही महत्त्वपूर्ण कामहरू भएका छन्, बाँकी काम पनि शीघ्र सम्पन्न गरेर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले यो 10 नम्बरको प्रश्नमा थियो। मैले यसरी चाहिँ यसको निष्कर्ष लेखेँ, यसरी इन्ड गरेँ। के काम भएको छ भन्ने यहाँले फरक तरिकाले पनि लेख्न सक्नुहुन्छ। हामीले चाहिँ कानुनका सन्दर्भमा काम यी भएको छ, अनि व्यवस्थापिका कार्यपालिका सबैतिर चाहिँ गठन भएर काम गरिराखेका छन् भन्ने कुराहरू लोकसेवा आयोगले भएको छ, प्रदेश र स्थानीय तहका आफ्नो अरू निकायहरू पनि स्थापना भएका छन् भनेर हामीले सङ्घीयता अनि यो वित्तीय हस्तान्तरणका कुराहरू यी कुराबाट मिलाएर लेख्नुपर्ने थियो। अब नेपालमा अवलम्बन गरेको राज्यको संरचना र राज्यको संरचना भनेको 3 तहको कुरा गरेको सङ्घ प्रदेश स्थानीय तह अधिकार भनेको त्यो संविधानमै भएको कुरा मुख्य मुख्य अधिकार लेख्नुहोस् भनेको यसमा म धेरै गइनँ है, यहाँले राम्रै लेख्नु भएको छ। म यसलाई अलिकति लामो चाहिँ यसलाई घटाएर पठाउँछु भोलि।
यहाँ प्रश्नमा चाहिँ मुख्य एकल अधिकार लेख भनेको छ, त्यही केही गाह्रो कुरा भयो भने त्यो सजिलै प्रश्न भयो। अरू क्वेसन गाह्रो छैन कि। अब व्यवस्थापन सूचना प्रणाली भनेको मैले यहाँ लेखेँ, व्यवस्थापनको लागि निर्णय गर्दा आवश्यक पर्ने, व्यवस्थापकीय निर्णय गर्दा भन्ने अझै मैले व्यवस्थापनको लागि भनेको है, प्राथमिकीकरण गर्ने वर्ग यहाँ लेखेको कुरा पनि ठिक छ, तर त्यो कुरामा अहिले पनि मैले भने व्यवस्थापन भन्ने कुरो चाहिँ जोड दिनु होला। जस्तो मैले उदाहरण पनि दिएँ, एलएमबिआइएस, एफएमआइएस, पिआइएस, एलएमबिआइएस के हो यो ल्यान्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होला फेरि यो भूमिको कुरा गरे होला, एलएमआइएस यो कुरा गऱ्यो भनेदेखि व्यवस्थापन सूचना प्रणालीको महत्त्व यो यहाँहरूको ठिकै छ, यसमा धेरै गइराख्नु परेन, यो उत्तर यहाँहरूले राम्रै लेख्नुभएको छ। पारदर्शिता सुशासनको आधार स्तम्भ हो भन्नेमा चाहिँ यहाँहरूले अब सुशासन भनेको चाहिँ जान्नुभएको छ, करिब करिब सबैले मिलाउनु भएको छ। टेपको रिल प्लस जीपको जो भन्छु नि मैले, जीपको भन्छु होइन, भनेको भ्रष्टाचार हुन नदिने भनेको पनि सुशासन हो। अनि त्यस्तै गरेर यो पारदर्शिता आफै भइहाल्यो एउटा, यही एउटा तत्त्व हो। यसले अरूलाई कसरी एक्टिभेट गर्यो भन्ने कुराहरू हो, यसले जवाबदिता वृद्धि गर्छ, सहभागिता वृद्धि गर्छ, यो विधिको शासन कायम गर्छ, यो गुनासो व्यवस्थापन गर्छ, सार्वजनिक सेवालाई छिटो सहित बनाउँछ भन्नेबाटै लेख्ने हो यसको है। सुशासनको आधार स्तम्भ हो भन्नेमा चाहिँ पारदर्शिताले सुशासनका लाई कसरी प्रवर्धन गर्छ, कसरी सुशासन चाहिँ कायम गरेर सहयोग गर्छ भन्ने कुरा हो। यसबाट यहाँले बुझ्नुहुन्छ। पनि मैले भने एउटा यो सहभागिताको कुरा, पार्टी सहभागिताको कुरा लेखेँ, उत्तरदायित्वको कुरा गरेँ, गुनासो सुनवाईको कुरा गरेँ। यसैबाट टेपको रिल प्लस जीपको भन्नेबाट यो सबै चाहिँदैन। यसबाट मुख्य मुख्य कुराहरू के भ्रष्टाचारका कुराहरू, सहभागिताका कुराहरू, जवाबदेताका कुराहरू, गुनासो व्यवस्थापनका कुराहरू, विधिको शासनका कुराहरू हो, यी कुराहरू यहाँले गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ वास्तवमा पारदर्शिता सुशासन प्रमुख कडी हो, सुशासनका मानक सिद्धान्तहरू कायम गराउन यसको निर्णायक भूमिका हुन्छ भनेर यसरी लेखियो है। 10 भइसकेछ, अब अझै एकछिन है त, अरू सही नै होला, धेरै भन्नु पर्दैन होला, उत्तर मात्रै हेरेपछि बुझ्नुहुन्छ होला। कोशी प्रदेशको व्यवस्थापिका गठन र यसका कामहरू भन्ने कुरा यहाँले जान्नुभएको छ, यो महत्त्वपूर्ण हो, यहाँले याद गर्नु होला। पोहोर साल चाहिँ कोशी प्रदेशको कार्यपालिका गठनको आएको छ होइन, कार्यपालिकाको गठन यसपालि व्यवस्थापिका अनुसार चाहिँ कार्यपालिका गठन यसपालि चाहिँ यो व्यवस्थापिकाको गठन भनेको जान्नुहुन्छ यहाँहरूले। नेपालमा सङ्घीय व्यवस्थापिका 2 सदनात्मक र प्रदेश व्यवस्थापिका 1 सदनात्मक रहेको छ। यसअनुसार कोशी प्रदेश सभा पनि 1 सदनात्मक रहेको छ। यसको गठन देहावधि हुन्छ भन्ने छ। प्रथम हुने निर्वाचन प्रणालीबाट निर्वाचित 56 जना हुन्छन् र समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचित 37 जना हुन्छन्, जम्मा चाहिँ यो 93 जना हुन्छन्। कोशी प्रदेश व्यवस्थापिका कामहरू भनेको कानुन बनाउनेदेखि लगेर यो सङ्घीय व्यवस्थापिकाको जे काम थियो त्यही काम हुने, त्यसमा केही फरक पर्दैन। कानुन बनाउने, बजेट बनाउने, सरकारको काम कारबाहीको निगरानी गर्ने, जनताका आवाजहरू के गर्ने भनेदेखि संसदमा चाहिँ उठाउने, बुलन्द गर्ने। सरजमिन मुचुल्का भन्ने थियो, सरजमिन मुचुल्काको यहाँले अर्थ जान्नुभएकै थियो, त्यसमा मैले दुईटा तरिका बसेका थिएँ, लेखेका थिएँ।
यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ जस्तो लागिरहेको।
हजुर,
यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ कि जस्तो लागिरहेछ।
पोहोर साल पनि मैले आउँछ, यो क्वेसन मैले पोहोर साल पनि सोधेको थिएँ, त्यो दोहोऱ्याएको होइन, पोहोर साल चाहिँ आएन। ढाँचा चाहिँ यो हेर्नलाई मात्रै, यो हेर्नलाई मात्रै हो है, यो हेर्नलाई मात्रै हो, हेर्नलाई मात्र हो, हेर्नलाई मात्र हो। यो क्वेसन आयो भने पनि धेरैले बिगार्छन् कि यस्तो क्वेसनमा के हो के हो भनेर अल्मलिन्छन् होइन। यस पास हुने फेरि यस्तै बाटो हो, यस्तो क्वेसन एक दुईवटा आयो भनेदेखि चाहिँ आफूले पढेका अरूले नपढेका नपढे खालको क्वेसन आयो भनेदेखि पास हुने कि, नत्र त कमन क्वेसन जसले पनि लेखिहाल्छन्, अहिले यति मान्छेले पढेका छन् कि यो मुसुलका माथिको कुराबाट मिलाएर लेख्नु भने मैले के लेख्नु भने भनेदेखि यसमा चाहिँ खान तलासीलाई लिने
हजुर।
सर, त्यो व्यवस्थापिकाको गठनमा यति थोरै मात्र लेख्ने हो, अरू बाँकी पनि लेख्नुपर्छ?
स्थान को व्यक्ति।
म कन्फ्युज छु अझै।
हजुर
यो व्यवस्थापिकाको गठन छ नि सर, त्यो सदस्यहरू मात्र लेख्ने कि तलतिरको पोइन्टहरू पनि लेख्ने त्यो संविधानमा छ नि?
हजुर, के छ र व्यवस्थापिका गठन छ र छैन प्रदेशको त कति नम्बर थियो?
जस्तै अब अनि प्रतिनिधि सभा राष्ट्र सभा गठन छ नि सर, त्यहाँ त सदस्यहरू मात्र त कर हकको लेख्ने कि अरू बाँकी पनि लेख्नुपर्छ भनेर कन्फ्युज छु त्यसमा।
यहाँ के भन्यो भनेदेखि प्रश्न चाहिँ कोशी प्रदेश व्यवस्थापिका गठन र यसका मुख्य कामहरू भन्यो, नम्बर चाहिँ 2.5 भने पनि भयो, 2.5 प्लस 2.5 भयो। यसमा त के छ र कोशी प्रदेश व्यवस्थापिका अरू केही छ र थप कुरा बरु लेख्न सक्नुहुन्छ कोशी।
सर अनि त्यो रहँदाखेरि पद रिक्त हुँदाखेरि अनि 33% महिला सहभागिता हो, त्यता पनि ल्याउनुपर्छ कि?
त्यो चाहिँ यहाँहरूले यही समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचित हुने 33 जना भन्नुभएको छ। त्यो चाहिँ यहाँहरूले कहाँनिर थप्न सक्नुहुन्छ भनेदेखि अब गठन त यो कुरा भयो, यो समानुपात
सर ठ्याक्कै तरिका सङ्ख्या थाहा भएन, तर त्यो विधिहरू जस्तो अब प्रत्यक्षतर्फ चाहिँ प्रतिनिधि सभाको दोब्बर अनि यता समानुपातिकमा चाहिँ पहिलो हुने निर्वाचित हुनेलाई 60 मानेर बाँकी 40%, अनि त्यो ठ्याक्कै हामीले सङ्घको पढे जसरी नै मिलाएर लेख्दा पनि हुन्छ कि हुँदैन त्यो प्रश्नलाई चाहिँ?
त्यसरी मिलाएर लेख्दा पनि भयो।
तर यहाँ चाहिँ अब ठ्याक्कै तोकेरै भन्यो के, तोकेरै के हो भनेदेखि 56 जना हिसाबै गरिसकेर मैले 56 र प्रदेश सभा भने यसो 37 भएको हुन्छ। सङ्घमा पो प्रतिनिधि सभा हुन्छ, राष्ट्रिय सभा हुन्छ, अनि राष्ट्रिय सभामा फेरि फरक छ होइन, प्रतिनिधि सभामा दुई सदनात्मक धेरै हुने भयो। तर यहाँ त त्यस्तो छैन। बरु यहाँले एउटा कुरा के लेख्न सक्नुहुन्छ भनेदेखि यो समावेश समानुपातिकमा चाहिँ समावेशितालाई पनि अवलम्बन गरिएको भन्न सक्नुहुन्छ। त्यो चाहिँ समावेशितालाई पनि समावेश
यो भूगोल र जनसङ्ख्याको जोड्नुपर्छ सर।
पर्यो त नि। पहिले यहाँले के बुझ्नु पर्यो भने
भूगोल र जनसङ्ख्याको बमोजिम निर्वाचन क्षेत्र कायम गरिनेछ भन्ने।
सङ्घमा चाहिँ जनसङ्ख्या र भूगोल अनि प्रदेशमा चाहिँ भूगोल र जनसङ्ख्या भने होइन।
हो केमा
हजुर।
यस्तो सङ्घमा चाहिँ पहिला जनसङ्ख्या अनि भूगोल भनेको छ, अनि प्रदेशमा चाहिँ पहिला भूगोल अनि जनसङ्ख्या भनेको छ होइन, त्यो समानुपातिकको लागि।
त्यो होइन क्या, यहाँले सङ्घमा जे छ सङ्घको इन्टु दोब्बर हो क्या। सङ्घमा चाहिँ जति सिट छन्, जस्तो सङ्घमा चाहिँ कोशी प्रदेशमा 28 सिट छन् होइन, 28 सिट छन् भनेदेखि यतातिर सङ्घको जति छ त्यसैको दोब्बर हुने त हो, दुईवटा गरेर 56 भएको प्रत्यक्षमा। अनि त्यसपछि समानुपातिकमा चाहिँ यहाँले जान्नुहुन्छ यसलाई चाहिँ 60 र समानुपातिकबाट 40% हुने गरेर सिट निर्धारण गरिन्छ। त्यो भनेको 37 सिट आउँछ क्या। टोटल चाहिँ 93 सदस्यीय कोशी प्रदेश सभा गठन गर्ने हो होइन। यही कुरा यहाँले मुख्य कुरा चाहिँ यहाँले सङ्ख्या चाहिँ 56 र 37 गरेर 93 सदस्य जुन भन्ने छ यो चाहिँ छुटाउनु भएन। जसरी यहाँले यतातिर 110, 165 र 59 गरेर 334 भन्ने जसरी चाहिँ यहाँले लेख्नुहुन्थ्यो, त्यहाँ त यो भएन। यसमा चाहिँ 110 भनेको ठाउँमा चाहिँ यो 37 लेख्नु पर्यो, त्यसपछि यो 56 लेख्नु पर्यो होइन,
हजुर सर।
56 लेख्नु पर्यो
गठन भनेको सोधेमा ठ्याक्क यो यति मात्रै लेख्दा हुने रहेछ होइन भनेपछि सर।
हो। बरु यसमा चाहिँ मैले भने नि एउटा लेख्न सक्ने चाहिँ यसलाई लामो के हो भनेदेखि अब हाम्रो कोशी प्रदेशमा यो निर्वाचन क्षेत्र भन्न सक्नुहुन्छ, बरु जम्मा चाहिँ यो 56वटा निर्वाचन क्षेत्र छन् र त्यो हरेक क्षेत्रबाट चाहिँ एकजना चाहिँ के हुन्छ प्रदेश सभाको लागि के 56वटा निर्वाचन छन्। हरेक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचन प्रणालीबाट चाहिँ 56 जना निर्वाचित हुन्छन्। यो चाहिँ कुल त्यहाँको संसद प्रदेश सभाको 60% हुन आउँछ र बाँकी 40%ले चाहिँ 37 जना हुन्छन्। ती चाहिँ के हुन्छ भने समानुपातिक प्रतिनिधित्वको आधारमा चाहिँ निर्वाचित हुन्छन् र समानुपातिकमा समावेशितालाई पनि अवलम्बन गरिएको छ भने लेख्नुभयो भनेदेखि त्यो भयो क्या, काममा त गाह्रो भएन होइन। त्यसपछि त सरजमी मुचुल्काको चाहिँ यही ढाँचामा यहीँ भएको कुरा लेखेको मैले पहिले पनि यहाँहरूलाई मैले धेरैचोटि यो कुरा सिकाएको थिएँ, यही कुरा हो नि, अरू नयाँ कुरा केही लेखेको छैन यो
त्यो त फौजदारी कार्यविधि संहिताको होइन सर यो?
हो। अनि भनेको त्यसैको हो नि त फेरि बरामदी मुचुल्का भनेको फौजदारी कार्यविधिकै एउटा चाहिँ बरामदी मुचुल्का होइन, त्यसपछि सामान बरामद जाने खानतलासी मुचुल्का भनेको त्यसैको हो नि कि भित्रको कुरा दुइटैको एउटै हो। फेरि मैले ढाँचा लेखेको छु नि, यो बरामदी मुचुल्का भने पनि यही नै कुरा हो, खानतलासी मुचुल्का भने पनि यही नै हो है। जस्तो कसैले फौजदारी अपराध गरेको छ उसको चाहिँ घर ठेगानामा गएर उसको चाहिँ खानतलासी गर्ने भनेदेखि खानतलासी मुचुल्का गर्नु पर्यो यही ढाँचामा, अनुसूची 13 हो। र बरामद भनेको कसैको घरमा चाहिँ केही चाहिँ अपराधमा यो प्रयोग भएका सामानहरू राखेको छ भनेदेखि त्यो सामान बरामद गर्नु पर्यो, खुकुरी होला, चक्कु होला, के छ होला, बन्दुक होला, त्यो बरामद गर्ने र बरामद गरेर चाहिँ मुचुल्का तयार गर्ने हो। यसमा खुलाउनु पर्ने कुरा यही कुरा हो। यही कुरालाई मैले बुदागत किसिमले यहाँ माथि पनि हेर्नु होला, यसबाट हेरेर बुझ्नु होला। तर मैले लेखेको बुदा जुन छ यही बुदाबाट यहाँले जान्न त माथि धेरै सक्नुहुन्न, यही नै बुदा चाहिँ याद गर्नु होला, पुरै नभए पनि केही न केही गर्नु होला भने मैले। त्यसपछि कोशी प्रदेश लोकसेवा आयोगको गठन विधिमा चाहिँ यहाँहरूलाई के भने भनेदेखि मैले धेरै लेख्नु पर्दैन। एउटा चाहिँ कम्तीमा एकजना महिला हुने गरी अध्यक्ष 3 जना हुन्छन्। अनि यो चाहिँ उनीहरूको के हुन्छ सिफारिस समिति छ एउटा, त्यो पुरै गठनतिर जानु परेन। त्यो सिफारिस समितिको सिफारिस समिति रहेको र सिफारिस समितिले समानुपातिक समावेश सिद्धान्तको आधारमा अध्यक्ष सदस्य पदमा नियुक्तिलाई सिफारिस गर्छ। त्यसपछि कसले नियुक्ति गर्छ भन्ने विषयमा चाहिँ त्यो पनि यहाँले जान्नुभएकै छ। र यसमा एउटा यो बुँदा चाहिँ नम्बर छ थोरै छ थोरै त, तर यो कुरो महत्त्वपूर्ण हो है। त्यो 3 जना मध्ये एकजना सदस्य 20 वर्ष वा सोभन्दा बढी चाहिँ अवधिसम्म कुनै पनि सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट हुनुपर्छ र बाँकी चाहिँ सदस्यहरू राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट हुनुपर्छ। यति कुराहरू लेख्यो, अलिक लामो छ, यसलाई अलिकति घटाउन सक्नुहुन्छ। योग्यता भन्ने कुरो पछिल्लो पाठमा थियो, यो त यहाँले हुबहु चाहिँ योग्यताको कुरा कण्ठ गर्नुपर्छ, त्यसमा जानु परेन, परामर्श लिनुपर्ने विषय पनि छँदैछ। र अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहमा भन्ने थियो, यो अस्ति मात्रै नै पढेको सही चाहिँ जान्नुहुन्छ र टाइम पनि धेरै गइसकेको छ र आजलाई यति नै गर्नुहोला।
म यो नोट भोलि अलिकति केही करेक्सन रहेछ भनेदेखि त्यो करेक्सन त छैन, यसलाई अलिकति घटाएर पठाउने हो भने पठाइदिउँ, अथवा अहिलेको जेसम्म मैले करेक्सन गरेकै पठाइदिने हो भने अहिले पठाइदिन्छु।
सर, एउटा कुरा सोध्नु थियो सर।
ल छिटो सोध्नु पऱ्यो अब त फेरि।
सर, यो समय व्यवस्थापन र यो प्रतिवेदन चाहिँ यो कार्यालयसँग जोडेर लेख्नुपर्छ कि यो आफ्नै लेख्दा नै हुन्छ?
के चाहिँ
समय व्यवस्थापन र यो प्रतिवेदनको नि सर, कार्यालयको कुरालाई जोड्नुपर्छ सर।
समय व्यवस्थापन भनेको
के हो भनेर आउँछ नि, अब जस्तै कार्यालयको कुराहरूलाई जोड्ने हो भनेको।
जस्तै प्रश्न भन्नुहोस् न कुनै।
समय व्यवस्थापन भनेको के हो, यसको महत्त्वहरू के छन् भन्ने हुन्छ नि सर।
ए समय टाइम म्यानेजमेन्ट क्वेसन नै टाइम म्यानेजमेन्टको कुरा गर्नुभएको?
हजुर हजुर।
टाइम म्यानेजमेन्ट भनेको कार्यालयसँग जोड्ने हो। कार्यालयमा चाहिँ यो हामीले समयमा चाहिँ काम गर्ने कुराहरूलाई जोडेको, समयलाई कसरी सही ढङ्गले चाहिँ सदुपयोग गर्ने भन्ने कुरा गरेको होइन। त्यो जस्तो अहिले हाम्रो समय व्यवस्थापनलाई के छ भनेदेखि यो मासिक प्रतिवेदनका कुराहरू होइन, त्यस्तै गरेर अब यो चौमासिक प्रतिवेदनका कुराहरू, वार्षिक प्रतिवेदनका कुराहरू, अनि त्यस्तै गरेर अब निर्णय गर्नुपर्ने चाहिँ कुनै पनि फाइल चाहिँ यो 7 दिनभन्दा बढी रोक्न नहुने कुराहरू, 10 टु होइन 10 to 5 थियो, अहिले चाहिँ 9 देखि 5 बनाएको छ नि, त्यो समयमा चाहिँ यो हाजिर हुने कुराहरू सबै कुराहरू लेख्ने हो र त्यो कुराहरू हो सरकारी कार्यालयतिर लिङ्क गरेर जो लेख्ने हो कि त्यसको उत्तरको बुँदाहरू।
ए हवस्, हुन्छ सर, thank.
अब अहिलेलाई यति गरौँ मलाई। अब यहाँहरूलाई अहिले भन्दा पनि अब म भोलि पठाइदिन्छु, एकचोटि हेर्नु होला। ठिक छ, दिपेशीको त्यो फाइल PDF भएन, अर्कोमा भएको हुनाले खुलेन, केही छैन। अब यहाँले त्यो लेख्नु भएको छँदैछ, मैले जो उत्तर भनेको छु त्यो अनुसारले आफूले उत्तरलाई केही परिमार्जन गर्नु होला र ठ्याक्कै यही कण्ठ गरेकै जान्नेन भनेदेखि त फेरि यो लेख्न फेरि नछुटो होला, आफूले कसरी जान्नुपर्छ त्यसरी चाहिँ लेख्नु होला। सकेसम्म जानेको प्रश्न त धेरै त जानेकै प्रश्न आउँछ, दुई तिनवटा प्रश्न नजानेको आयो भनेदेखि त्यसमा पनि नआत्तिएर चाहिँ त्यस्तोमा चाहिँ पुरै पुरै नम्बर नआउन सक्छ। 50%सम्म भए पनि नम्बर ल्याउँछु भन्ने किसिमले एकदम सन्तुलित ढङ्गले बिचको बाटो रहेको, धेरै एक्सट्रिममा एकदम उही डाटा त्यस्तामा त हाल्न सकिँदैन, एकदम मध्यमार्गी किसिमले जता पनि मिल्ने खालका यो एकदम भन्छु नि मैले आलु बुदाहरू होइन, अलि यो त्यो किसिमले चाहिँ एकदम सन्तुलित ढङ्गले ठिक्क बिचमा बिचमा रहेर क्या उत्तर लेख्नु होला। त्यो भएपछि त्यसमा पनि औसत अङ्क आइ नै हाल्छ र मिलेकोमा त नम्बर अलि बढी आइ नै हाल्छ, त्यसरी पास हुने हो।
सर त्यो नोट तपाईँले हालिदिनु भयो अस्ति, त्यो जिमेलमा हामीले कसरी पाउने हो सर त्यो?
नोट चाहिँ के त अब रेगुलर पढ्ने साथी हो? अरूलाई पनि मैले के गरिदिएको हुन्छ भनेदेखि अस्ति पनि मैले नोट पेजमा राखिदिएको थिएँ, तर त्यो पेजमा राख्ने बित्तिकै मैले तुरुन्तै त अब हेरेँ कति बेला मैले फुर्सद हुन्छ मैले त्यो एक्सेस दिएको हुन्छु, एक्सेस दिएको बेला एक्सेस दिएको मान्छेले मात्र हेर्न पाइन्छ।
हो नि।
जस्तो इबुकको हो भनेदेखि त यहाँहरूलाई मैले एक्सेस दिएको हुन्छ है। अहिले अघि मैले क्लास सुरु हुनुभन्दा अगाडि 8 बजीतिर पनि दिएको थिएँ, त्योभन्दा पछाडि पठाएको पछि नपाएको होला, टाइम चाहिँ हुनसक्छ। मैले दिउँसोको समय आज चलाउन नभ्याउने भएको दिउँसोको समय दिएको हुन्न, तर मैले साँझ बिहानको समय म दिइराखेको हुन्छ। यहाँहरूले त्यो तुरुन्तै अहिलेको अहिले खोलेर मैले एक्सेस नदिएसम्म त्यो खुल्दैन, मैले एक्सेस दिएपछि खुल्ने हो होइन, त्यो भएर मैले दिइराखेको हुन्छु।
सर त्यो कसरी हेर्नु मिल्छ हामीले?
यहाँले
तपाईँलाई अस्ति त्यो जिमेलमा त हामीले पठाइदिएको
मेलमा आउँछ, मेलमा आएको छ मेरो।
के मेलमा नोटिफिकेसन आएको हुन्छ होला, के अरे तपाईँले पहुँच पाउनुभएको छ भन्ने केही मेसेज आउँछ होला
थियो, त्यो कसरी हेर्नु?
हजुर सर, मेलमा आउँदो रहेछ, हजुरले मेलमा पठाइदिनु भएको मेलमा।
हो? मैले त मेलमा पठाएको हुन्न, तपाईँले जो फाइलमा क्लिक गर्नुभएको हुन्छ त्यही क्लिकमा चाहिँ मैले त्यो पहुँच भनेको हुन्छ, पहुँच चाहिँ ओके गरिदिएँ भनेदेखि यहाँहरू सबैले चाहिँ अनि त्यसपछि यहाँहरूलाई पर्मिसन दिएको हो, त्यो खोल्न पर्मिसन दिएपछि यहाँहरूले चाहिँ हेर्ने हो र मैले म्यासेज पनि पठाइदिनु भनेपछि म्यासेज पनि जान्छ त्यसैबाट होइन, त्यसरी जाने हो है।
त्यस्तो त आएको छैन सर।
अरू नपाएको त्यस्तो केही समस्या भयो भनेदेखि त्यो मेरो वाट्सएप नम्बर पनि छ, मेलमा के अरे च्याटमा पनि सोध्नु होला, म त्यसलाई रेस्पोन्स गरिदिउँला। ल यहाँहरू सबैले अब 5 सत्य पनि आइसक्यो, भोलिको त भोलि
त्यसमा नासिक पनि होल सिलेबस समावेश गरिएको छ होला होइन सर?
हो। अब भोलि त यहाँहरू अब कतिपय साथीहरू परीक्षा हलतिर प्रवेश गर्नुहुन्छ, तर नापतिरलाई मुख्य कुरो चाहिँ यहाँले धेरैले जान्नुभएकै छ, नजानेको कुराहरू पनि मौलिक ढङ्गले मिलाएर लेखिहाल्नु होला होइन। त्यो भयो भनेदेखि भने जहाँ पनि लेख्ने कुरा यहाँले सुशासनका मैले टेपको रिल प्लस जिपको पनि जता पनि फिट हुने हुन् के, विधिको शासनका कुराहरू, त्यसपछि कार्यालय व्यवस्थापनका कुराहरू होइन, यी कुराहरू जहाँ पनि फिट हुन्छन्, त्यो बाटो यहाँले मिलाएर लेख्नु होला। ल यति भन्दै म छुट्टेँ। ल यहाँ सबैलाई गुड नाइट।
सर, पनि अब इक्जाम नआउन्जेल तपाईँले साप्ताहिक इक्जामहरू गराउनुहुन्छ होला कि, त्यसको क्वेसनहरू यताको ग्रुपमा नि राखिदिनु है।
र फेरि ल अहिले नासोभन्दा पनि अब कोशीकैतिर लागौँ। अब नासोको त फेरि अब यो सेड्युल पनि आइसक्यो। अब कति गते छ? 20 गते होला। 20 गतेसम्म नासोको त अब अरूतिर लागेर चाहिँ नासो फर्स्ट पेपरै राम्रो गर्नु पर्यो। नासोमा के छ भनेदेखि फर्स्ट पेपर पास मात्रै भएपछि हुन्छ। कोशीमा चाहिँ फर्स्ट पेपर पनि जोडिने भएको हुनाले अलिकति फर्स्ट पेपर राम्रो नगर्नलाई चाहिँ अलिकति त्यसले चाहिँ गाह्रो बनाउनु।
होइन, त्यो 20 गते पछि नै कहिले साप्ताहिक इक्जामहरू गराउँदाखेरि चाहिँ क्वेसन पनि हामीलाई पनि हामीले पनि देख्ने गरी भन्न खोजेको।
ल ल ल, ठिक छ। ल हुन्छ, त्यो गरौँला है। ल, अहिलेलाई छुट्यौँ त्यसो भए। ल, यहाँहरू परीक्षा एकदम राम्रो गर्नुहोस्। All the best.